मानसिक हिसाबमा स्वस्थ मान्छेले आफ्नो क्षमतालाई अनुभव गर्न सक्छ। तपाईँको एज अ क्षमता, एज अ जर्नलिस्ट, पोडकास्टर तपाईँको क्षमता, मेरो एज अ डक्टर मेरो क्षमता।
हजुर।
फेरि पेसागत क्षमता मात्र होइन, हाम्रो अभिभावकीय क्षमता पनि छ, हाम्रो के अरे नागरिकको क्षमता पनि छ, हाम्रो समाजमा उत्तरदायित्व हुने क्षमता पनि छ। मानसिक हिसाबमा स्वस्थ हुनको लागि मान्छेले आफ्नो क्षमता बुझ्नुपर्छ।
उहुँ।
जीवनमा आइपर्ने सामान्य उतार चढावलाई वहन गर्न सक्नुपर्छ स्वस्थ मान्छेले।
हजुर।
भनेको मतलब उतार चढाव भनेको अभावका कुरा होलान्, घटनाहरू होलान्, एक्सिडेन्ट पर्लान्, लेनदेनका कुरा होलान्, राजनीतिक उथलपुथल होला। सो त्यो सामान्य विचलनलाई मानसिक हिसाबमा स्वस्थ मान्छेले सामान्य हिसाबमा वहन गर्न सक्छ। अर्को चाहिँ मानसिक हिसाबमा स्वस्थ मान्छेले उत्पादनशील तरिकाले काम गर्न सक्छ,
प्रोडक्टिभ हजुर।
प्रोडक्टिभ हुन सक्छ। जस्तै हामी आफ्नो कामकाजमा प्रोडक्टिभ छौँ नि, प्रोडक्टिभिटी भनेको हेल्थ हो, मानसिक हिसाबमा स्वस्थ हुनुहुन्छ।
ओहो! हजुर, हजुर।
र अन्तिम पोइन्ट चाहिँ स्वास्थ्य सङ्गठनले के भन्छ भने मानसिक हिसाबले स्वस्थ मान्छेले समाजलाई केही दिन्छ। अब यो यसमा विचलन आयो, या हामीले भनेका चारवटा पोइन्टमा विचलन आयो। क्षमता वहन भएन, जीवनको सामान्य उतार चढाव वहन गर्न सकिएन, उत्पादनशील तरिकाले काम गर्न सकिएन, समाजलाई केही दिन सकिएन भने अब के हुन्छ, बिस्तारै हाम्रो शरीरमा अथवा हाम्रो मनमा अथवा सँगै केही त्यस्ता विचार, भावना, व्यवहारसँग सम्बन्धित लक्षणहरू देखिन थाल्छ।
उहुँ। उहुँ।
विचारसँग सम्बन्धित लक्षण कस्तो? नैराश्यताको लक्षण, मैले केही गर्न सकिनँ, मबाट केही हुन सकेन।
उहुँ।
डरको लक्षण, ओहो केही नराम्रो पो हुने हो कि, कसैले मेरो कुरा पो काट्ने हो कि, कसैले मलाई ईर्ष्या पो गर्ने हो कि।
उहुँ, हजुर।
अब यी भावनासँग सम्बन्धित लक्षणहरू भए। त्यसपछि सोचाइसँग सम्बन्धित लक्षणहरू, यो सोचाइसँग सम्बन्धित लक्षणहरू, भावनासँग सम्बन्धित लक्षणहरू, तपाईँ बिहान उठ्नुहुन्छ, तपाईँ दिक्क अनुभव गर्नुहुन्छ, खुसी लाग्दैन, त्यही खाट हो, त्यही बिहान हो, त्यही वरिपरिको सबै चिज, तर तपाईँ खुसी उठ्नुहुन्न है, तपाईँलाई निराश लाग्छ, भारी लाग्छ, अथवा तपाईँलाई मनमा चाहिँ शङ्कालु प्रवृत्तिका चेतनाहरूले गर्दाखेरि तपाईँ इरिटेट हुनुहुन्छ, चिडचिडापन आउँछ।
ओह! हजुर, हजुर, हजुर।
अनि त्यसले व्यवहारमा कस्तो लक्षण देखाउँछ? थकित हुने, टाउको दुख्ने, पेट दुख्ने, हात खुट्टा झमझमाउने, यी शारीरिक, भावनात्मक र व्यवहारिक लक्षणहरू देखिन थाल्छ जब हाम्रो मानसिक स्वास्थ्यमा असर पर्न थाल्छ। र जब यी लक्षणहरू केही निश्चित समयको लागि लगातार रहन्छ, कसै कुनै कुनै डायग्नोस्टिक क्राइटेरियामा 2 हप्ता भन्छौँ, कुनै कुनैमा महिना भन्छौँ, कुनै कुनैमा वर्ष भन्छौँ, त्यो चाहिँ रोग हेरेर अनुसन्धानमा आधारित छ।
उहुँ, हजुर।
सो यी लक्षणहरू जब निश्चित समयको लागि रहन्छन् र यसले हाम्रो दैनिक कामकाजमा असर गर्न थाल्छ। हाम्रो दैनिक कामकाज भनेको के हो? हाम्रो घरायसी कामकाज, हाम्रो व्यवहारिक कामकाज, हाम्रो अफिसमा रिलेटेड कामकाजमा असर गर्न थाल्छ, तब त्यसलाई हामी मानसिक रोग भन्छौँ। सो सजिलोसँग बुझ्दा चाहिँ हामी सबैमा मानसिक स्वास्थ्य छ, त्यसमा विचलन आउन थाल्छ।
उहुँ।
विचलन आइसकेपछि हाम्रो सोचाइ, भावना र व्यवहारमा परिवर्तन देखिन थाल्छ, केही लक्षणहरू देखिन थाल्छ र त्यो लक्षण चाहिँ एउटा निश्चित समयको लागि लगातार रहन्छ, जसले हाम्रो कामकाज र हाम्रो जीविकोपार्जनमा असर गर्न थाल्छ भने अब त्यो मानसिक स्वास्थ्य चाहिँ मानसिक रोगमा परिणत हुन्छ।
ओके, हजुर।
सबै मानसिक रोगको कथा त्यही हो।
उम्, हजुर।
जस्तै एउटा सबैले बुझेको डिप्रेसनकै उदाहरण लिउँ होइन।
हजुर।
सो सबै चिज राम्रो भइरहेछ लाइफमा, अचानक केही घटना हुन्छ अथवा घटना नै हुनु पर्दैन, तपाईँ बिना कारण निराश फिल गर्नुहुन्छ, शरीरमा जोस, जाँगर, फुर्ती, उत्साह, उमङ्ग घट्दै जान्छ, पहिला पहिला रमाइलो लाग्ने कुराहरूमा तपाईँको रुचि घट्दै जान्छ। अब त्यो तनाव व्यवस्थापन गर्न नसक्दा तपाईँ भुल्न थाल्नुहुन्छ, तपाईँ रिसाउन थाल्नुहुन्छ, तपाईँले यसरी बाँच्नुभन्दा त बरु जीवन अन्त्य गर्न पाए हुन्थ्यो भन्ने सोच्न थाल्नुहुन्छ। अब त्यो कुरा हप्तौँ महिनौँसम्म रहन थाल्छ। हप्तौँ महिनौँसम्म राखिसकेपछि तपाईँ आफ्नो साथी सर्कलबाट टाढा जान थाल्नुहुन्छ, तपाईँ एक्लो हुन थाल्नुहुन्छ। जुन साथीहरूसँग तपाईँ भोजमा जानुहुन्थ्यो, कफी खान जानुहुन्थ्यो, जसको घरमा समस्या पर्दा तपाईँ सहायता दिन जानुहुन्थ्यो अथवा रमाउन जानुहुन्थ्यो, अब तपाईँलाई मन लाग्न छोड्छ, भित्रैबाट आउँदैन। तपाईँले मानसिक स्वास्थ्य समस्या भएका बिरामीहरूलाई सोध्नुभयो भने खुसी हुनुपर्छ भनेर थाहा छ मलाई, आउँदै आउँदैन होइन।
उहुँ, हजुर।
अनि त्यो मान्छेले आफैले अनुभव गर्न थाल्छ कि म पहिला जस्तो खुसी नै छैन। र त्यो गर्दै गइसकेपछि अब के हुन्छ, काममा पनि जानु मन लाग्दैन, प्यारेन्ट टिचर मिटिङमा पनि जानु मन लाग्दैन, खेल्न जान पनि मन लाग्दैन, र अब म डिसफङ्सनल हुन थाल्छु भने अब म डिप्रेसनको रोगमा परेँ। सो रोग भनेको चाहिँ सबैलाई अन्त्यमा गएर लामो समयसम्म दीर्घ रूपमा भइसकेपछि मात्र हुने अवस्था हो।
होइन?
हजुर।
यो निराश हुँदैमा रोग भन्न मिल्दैन। निराश भएर निराशाले गर्दा केही लामो समयसम्म अस्तव्यस्त भएर आफ्नो दैनिक कामकाज सम्पादनमा असर पऱ्यो भने चाहिँ अब त्यो रोगको लक्षण हो।
ए, त्यो त हामी कहिलेकाहीँ चाहिँ कस्तो भने एउटा दैनिक व्यवहारमा डिप्रेसन होला जस्तो छ मलाई, या डिप्रेसन भयो जस्तो छ भनेर अनि के एउटा सामान्य घटनामा हामी जसरी रियाक्ट गर्छौँ त्यो हुँदैमा चाहिँ डिप्रेसन भयो भन्न मिलेन त्यो।
प्रायः जसो मैले विद्यार्थीहरूलाई क्लास लिँदा आजसम्म जीवनमा कहिले निराश नभएको कोही छौ भनेर सोध्छु।
हजुर।
सबैजना कोही कुनै न कुनै बेला त मान्छे निराशमा हुन्छ।
हजुर।
दोस्रो प्रश्न के, त्यसको मतलब तिमीहरू सब डिप्रेस्ड हौ त भनेर सोध्छु। होइन नि त, निराश हुनु भावना र व्यवहारसँग सम्बन्धित लक्षण हो, तर निराश भइराख्नु र त्यो निराशाले गर्दाखेरि मेरो दैनिक कामकाज, जीवन, स्वास्थ्यमा असर पर्न थाल्यो भने चाहिँ अब चाहिँ त्यो रोगमा परिणत हुन्छ।
हजुर।
सो त्यो डिसफङ्सनको कम्पोनेन्ट छ नि भने अब यो लक्षणले गर्दा म पहिला जस्तो काम गर्न सकिरहेको छैन, पहिला जस्तो उत्पादनशील हुन सकिरहेको छैन। कतिजना कतिपय अवस्थामा त तपाईँ हामीले याद गर्छौँ, साथी भेट्छौँ, के हो त पहिला जस्तो छैनस् नि, पहिला कस्तो रमाउँथेस् यार, कहाँ गयो हाँसो, कहाँ गयो खुसी, कहाँ गयो फुर्ती। अब त्यो चाहिँ डिप्रेसनमा चेन्ज भइसकेको अवस्था यो देखिन्छ, अभियस हुन्छ यो।
ए ए ए हजुर।
कतिपय अवस्थामा हामी कहाँ आउँदाखेरि बिरामीलाई म ठिकै छु जस्तो लाग्छ समस्यामा भए मान्छेलाई, किन उसलाई त्यसको बानी परिसकेको हुन्छ होइन। तर परिवारले देख्छ, अँ यो पहिला जस्तो छैन। छोरा आएर भन्छ, बाबा पहिला जस्तो एक्टिभ हुनुहुन्न, मलाई खेलाउन लानुहुन्न, मसँग हाँस्नुहुन्न, पहिला रिसाउँदै नरिसाउने मान्छे आजकल मसँग रिसा रिसै गर्नुहुन्छ होइन। अब अभिभावकले त्यही अनुसारको लक्षण लिएर आउँछ, पार्टनरले त्यही अनुसारको लक्षण लिएर आउँछ, यो अभियस हुन्छ क्या।
ए डाक्टर साहब, हजुरलाई धेरै धेरै स्वागत छ हाम्रो यो पोडकास्ट आशाको दियोमा। आज साह्रै एउटा उपयुक्त पात्रसँग संवादको लागि म नजिक छु भन्ने त्यो आभास गरिरहेको छु। कसरी बितिरहेको छ डाक्टर साहब अहिले पछिल्लो व्यस्तता?
ठिकै छ हजुर, धन्यवाद मलाई बोलाइदिनु भएकोमा। अब उस्तै हो व्यस्तता, अहिले अलिकति वर्ल्ड कपको माहौल छ, सो त्यही भएर हल्का फुटबलहरू हेरिन्छ होइन।
हजुर हजुर
अनि त्यो बाहेक आफ्नो रेगुलर व्यस्तता, आफ्नो काम, बिरामीसँग कामकाज, परिवारसँग समय, त्यही नै हो।
हजुर। डाक्टर साहब, अब मनको डाक्टर होइन, अब हाम्रो डब्लुएचओले पनि स्वास्थ्य भनेपछि शारीरिक, मानसिक, आध्यात्मिक, सामाजिक सबै हिसाबमा एउटा स्वस्थ मान्छे हुनु चाहिँ स्वास्थ्य हो भन्ने हिसाबमा गरिरहेछ।
हजुर
हाम्रो चाहिँ अलिकति यो मनको बिरामीको बारेमा हुन त पछिल्लो समय पर्याप्त विचार विमर्शहरू या यसका बारेमा अवेरनेसहरू पनि राम्रो भइरहेछ, तर पनि हामी रोगी भनिसके पछाडि अलिक शारीरिक रोगलाई बढी प्राथमिकता दिँदा रहेछौँ।
हो।
ठ्याक्कै यो मानसिक रोगको एउटा जागरणको हिसाबमा अहिले हामी कुन ठाउँमा आइपुगेका छौँ? डाक्टर साहबको त लामो यसमा अनुभव, अध्ययन, यस क्षेत्रमा कार्यरत बिताउनु भयो, हामी कुन पोइन्टिङमा आइपुग्यौँ? एउटा जनमानसमा पनि कस्तो लाग्छ डाक्टर साहब, अहिले हामी आइपुगेको पोइन्ट, यो बिन्दुलाई चाहिँ कसरी स्मरण गर्न सकिन्छ?
अब यो मानसिक स्वास्थ्यको बारेमा चाहिँ मान्छेहरूलाई जनचेतनाको अभाव थियो। हामी कहाँ मात्र होइन, संसारभरि नै स्वास्थ्य भन्नाले यहाँले भने जस्तै शारीरिक स्वास्थ्य अथवा हामी सजिलोसँग हुँदा देखिने घाउका कुराहरू हुन्थे, जस्तै डायबिटिजका कुराहरू हुन्थे, एचआइभीका कुरा हुन्थे, प्रेसरको रोगका कुरा हुन्थ्यो।
हजुर
तर बिस्तारै संसार चाहिँ अलिकति अस्तव्यस्त हुँदै गएको अवस्थामा र नेपालकै केसमा कुरा गर्दा हाम्रो सबैभन्दा पहिलो अनुभव मानसिक स्वास्थ्यको बारेमा जागरण कहाँबाट फैल्यो भन्ने कुरा त केही समयदेखि गएको 20-30 वर्षबाट यसमा कुराकानी हुन थालेको।
हजुर
अब 30-40 वर्ष अगाडि नेपालमा पहिलो साइकियाट्रिस्ट आउनु हुँदाखेरि मानसिक स्वास्थ्य समस्या भनेको चाहिँ यो दिमाग बिग्रिएको, समाजमा बस्न नसक्ने, यसलाई कतै थुनेर राख्नुपर्छ भन्ने किसिमको कन्सेप्टबाट सुरु भयो नि त यो।
हजुर
तर अब विशेष त हाम्रो अनुभवमा चाहिँ 72 सालको भुइँचालोलाई चाहिँ हामी ल्यान्डमार्कको रूपमा लिन्छौँ, जहाँ चाहिँ ठुलो जनधनको क्षति भयो, धेरै मान्छेको मृत्यु भयो।
हजुर हजुर
तर त्यो सँगसँगै मान्छेहरूमा एउटा डर, अप्ठ्यारो, असहजता, अनिन्द्रा, छटपटीका समस्याहरू देखिन थाले। त्यो यस्तो समय थियो जहाँ चाहिँ यस्तै हाम्रो मिडिया अलिकति घर घरमा पुगेको थियो, मोबाइलको एक्सेस थियो। सो मान्छेले ए मलाई पनि त अनिन्द्रा भइरहेछ, मलाई पनि त डर भइरहेछ, मेरो पनि त मुटु ढुकढुक भइरहेको छ, कतै मुटुको समस्या नभएर एङ्जाइटी पो हो कि भन्ने किसिमको एउटा सोच, चेतना विकास हुँदै गयो। अनि सँगसँगै यो बेला एकदमै बढी मिडियामा पनि हामीले मेन्टल हेल्थको बारेमा कुरा गर्न थाल्यौँ, मान्छेहरूले मेन्टल हेल्थ प्रोफेसनल्सलाई भेट्न थाल्नुभयो, सँगसँगै मेन्टल हेल्थ प्रोफेसनल्सहरूको सङ्ख्या पनि बढ्दै गयो। अनि अब विश्वव्यापी जगतमा पनि यसको महत्त्व, यसको आधारभूत आवश्यकता, आत्महत्याले कसरी मान्छेको मृत्यु भइरहेको छ भन्ने यस्ता कुराहरू होइन, लागु औषध दुर्व्यसनले कसरी मान्छेको मनस्थितिलाई असर पारिरहेछ भन्ने कुरा सबैतिर सुरु भयो। अब यसो हेर्दा त घर घरको समस्या हो होइन।
हजुर
अब पहिला पहिला मान्छेलाई जानकारी पनि थिएन। जानकारी नभएपछि उपचारमै जान्थेन। अब जानकारी भयो, जानकारी भएपछि उपचारको खोजी भयो, उपचारको खोजी सँगसँगै उपचारका आधारहरू पनि बढ्दै गए। सरकारले पनि यसमा केही न केही हिसाबमा राम्रै कामकाजहरू गर्न थाल्नुभयो। त्यसपछि मान्छे आउन थाले, आएपछि सुधार हुन थाल्यो, सुधार भएपछि एक कान दुई कान मैदान, त्यही त हो। त्यसले गर्दाखेरि चाहिँ अहिले धेरैभन्दा धेरै हिसाबमा स्पेसली नेपाली पपुलेसनमा चाहिँ मानसिक स्वास्थ्यको बारेमा जानकारी छ। धेरैजनालाई डिप्रेसनको बारेमा थाहा छ, एङ्जाइटीको बारेमा थाहा छ, अनिन्द्राको बारेमा थाहा छ।
हजुर
र यो चाहिँ पढेर, देखेर, सुनेर सबै घटनाक्रमहरू, नेपालमा त भुइँचालो आयो, त्यसपछि बाढी पहिरो हरेक साल आउँछ, अभाव आन्दोलनका सिक्वलहरू त चलिरहेको छ, त्यसले गर्दा यसमा बढ्दै गयो।
हजुर हो
र समुदाय स्तरमा पनि सरकारबाट, यो कम्युनिटी बेस्ड अर्गनाइजेसन एनजिओहरूबाट, अस्पतालहरूबाट यसको बारेमा कामकाज हुँदै गयो। सेलिब्रिटिजहरूले पनि खुलेर यसको बारेमा कुरा गर्न थाल्नुभयो होइन। अनि त्यसपछि रिपोर्टिङ पनि त्यही अनुसार भयो। त्यसले गर्दा मान्छेले आजकल चाहिँ मलाई गाह्रो भएको छ, म निराश छु, म खिन्न छु, म खुसी हुन सक्दिनँ भनेर चिकित्सक कहाँ आउने परिपाटी पनि परिवर्तन हुँदै गयो।
हजुर। अब पहिला कतिपय अवस्थामा त यो रोगको बारेमा थाहा पनि नहुने र थाहा हुँदाखेरि पनि त्यो चाहिँ एउटा हीनताको विषय या लुकाउने कुराहरू चाहिँ बढी हुन्थ्यो होइन डाक्टर साहब? त्यो एउटा सामाजिक लज्जाको विषय जस्तो पनि हुने थियो।
हो
त्यो चिज चाहिँ अहिले ब्रेक भएर एउटा सामान्य जसरी हामी शारीरिक रोग लाग्दाखेरि जति सहज रूपमा हस्पिटल जान्छौँ, कुराकानी गर्छौँ, त्यस्तोतिर अगाडि बढिरहेको त्यो भाइब्स चाहिँ छ अहिले होइन डाक्टर साहब?
हो हो छ। किन पहिला चाहिँ अब मानसिक रोग विशेषज्ञका जानु भनेकै पनि ओहो तिमी त मेन्टल भयो क्या हो, तिम्रो त दिमाग खलबलियो कि क्या हो, दिमाग खुस्क्यो कि क्या हो भने जस्तो शब्दहरू प्रयोग हुन्थे।
हजुर।
त्यसले गर्दा मान्छे ढुक्कसँग खोलेर जान पनि सक्थेन। लुकी लुकी ओपिडी आउने, सकेसम्म चाहिँ डाक्टरको क्लिनिकमा पर्न नपरे हुन्थ्यो, देख्नेले के भन्ला भन्ने किसिमको एउटा लान्छना, विभेद जस्तो अवस्था थियो भने अहिले मान्छे खुलेर आनन्दले आउनुहुन्छ, बस्नुहुन्छ, आफ्नो समस्याको बारेमा चिन्तित हुनुहुन्छ, कुरा सेयर गर्नुहुन्छ र आफूलाई सुधार भइसकेपछि, मान्छेको असहजता हटिसकेपछि चाहिँ कुनै पनि चिजप्रतिको उसको विश्वास बढ्दो रहेछ। अब यो फेरि आज मानसिक स्वास्थ्यमा यस्तो देखियो, पहिला टिबीको कथा यही हो, पहिला कुष्ठरोगको कथा यही हो।
हजुर हो हजुर
जबसम्म ती चिजहरूलाई शराब या कुनै पूर्वजन्मको कर्मसँग जोडिन्थ्यो, मान्छेले ओहो मलाई यस्तो भयो भने त, मलाई कुष्ठरोग लाग्यो भने, मलाई टिबी लाग्यो भने त मेरो कर्म नराम्रो रहेछ, मान्छेले थाहा पाउलान्, मलाई नराम्रो सोच्लान्, मलाई गाउँबाट निकालिदेलान्, मलाई कतै लगेर थुनेर राख्दान् भन्ने डर थियो। अब त छैन, यो त सजिलोसँग आयो, कुराकानी गर्यो, उपचार गर्यो, सहज हिसाबमा काममा फर्क्यो, सहज हिसाबमा आफ्नो पारिवारिक दायित्वहरू पुरा गर्यो। त्यसले गर्दा यो विज्ञानको परिवर्तन अथवा मान्छेको एक्सेप्टेबिलिटी सँगसँगै यसको आयामहरू बदलिँदो छ।
हजुर। अब डाक्टर साहब हजुरले भन्नुहुन्छ यो चाहिँ जैविक या मनोसामाजिक कारणले चाहिँ मानसिक रोगहरू लाग्छ भन्ने त्यो अध्ययनबाट डाक्टर साहबले भन्नुभएको छ।
हो हो
त्योभन्दा पहिला चाहिँ डाक्टर साहब यो शरीर र मन, जस्तो मन बिरामी भयो त्यसको इफेक्ट शरीरमा पनि देखिन्छ। यसलाई अब मन कहाँ छ भन्ने फेरि एउटा अनुभूतिमा मात्र गर्ने एउटा अदृश्य कुराकानी भयो होइन डाक्टर साहब? यो शरीर र मनलाई छुट्याउने कुरा अथवा यो बिचको एउटा पहेली कसरी बुझ्ने होला हामीले? अलिकति सरल ढङ्गले डाक्टर साहबले यो बुझाइदिनु भयो भने यसका आयामहरूमा हामीलाई जान अलिकति सजिलो हुन्थ्यो कि।
अब यसलाई सजिलोसँग बुझ्दा चाहिँ कहिलेकाहीँ हामी फोन बोकिरहन्छौँ, फोन चर्क्या पनि हुन्छ, फुट्या पनि हुन्छ, तर त्यो सफ्टवेयर राम्ररी चलिरहेको पनि हुन्छ।
हजुर।
कहिलेकाहीँ हेर्दाखेरि फोन चिल्लो हुन्छ, नयाँ हुन्छ, तर फोन ह्याङ भइरहेको पनि हुनसक्छ। सो अहिले सजिलोसँग बुझाउने हार्डवेयर र सफ्टवेयरकै कुरा हो, होइन?
हजुर हजुर हजुर
सो शरीर हार्डवेयर हो, यसको दिमाग हार्डवेयर हो, तर यो हार्डवेयरलाई चेले चलाउँछ? त्यो भित्र भएका नसाहरू, त्यो भित्र भएका रासायनिक पदार्थहरू, होइन? त्यो रासायनिक पदार्थहरूलाई जोड्ने नसाका एकअर्कासँग जोड्ने सिन्याप्सहरू, यो सब चिजहरू चाहिँ मन हो। सो अहिले मन कहाँ छ भनेर भन्नुहुन्छ भने, मलाई सोध्नुहुन्छ भने मन मान्छेको दिमागमै छ। हामी धेरैजनाले मन भनेर मुटुलाई देखाउँछौँ नि, मन र मुटु, हार्ट माइन्डको कन्सेप्ट छ, तर मान्छेको मन पनि मान्छेको मस्तिष्कमै छ।
हजुर हजुर हो
किनकि त्यो मस्तिष्क राम्रो हुँदाखेरि, त्यो ब्रेन हेल्दी हुँदाखेरि उसको सोचाइ, उसको व्यवहार, उसको भावना सबै सन्तुलित हुँदै जान्छ, होइन? र त्यही दिमागले नै शरीर चलाउने हो। त्यो दिमागले नै मान्छेलाई शरीरमा फुर्ती दिने हो, उत्साह दिने हो, उमङ्ग दिने हो, आनन्द दिने हो, होइन?
हजुर
त्यसकारण मन हाम्रो दिमागमा छ, दिमागको रासायनिक पदार्थहरूमा छ, दिमागको नसाहरूमा छ, र त्यसको एउटा एकदम जटिल प्रक्रिया छ जसले चाहिँ हामीलाई सही तरिकाले सोच्न, आफ्नो भावना राख्न, मान्छेहरूसँग घुलमिल गर्न, एम्बिसन लिन, होइन, त्यसपछि समाजमा केही परिवर्तन ल्याउनलाई उत्प्रेरित गर्छ।
हाम्रो त्यो मनका बारेमा हाम्रो बिम्बहरू जे भन्छ, कतिपय साहित्यिक हिसाबमा आयो होला, कतिपय भावनात्मक हिसाबमा आयो होला। एउटा इमोसन भने पछाडि हामीले त्यो स्वाभाविक त्यसको एउटा बिम्ब, एउटा प्रतीकका रूपमा चाहिँ हामीले मुटु या हृदय भन्ने हिसाबमा चाहिँ यहाँ छ मन भनेर भन्छौँ। मन दुख्यो या चित्त दुख्यो भन्दा पनि हामीले जहाँ एक्सप्रेस गर्छ हाम्रो हातले, वास्तवमा त्यो चाहिँ रङ रहेछ होइन डाक्टर साहब खासमा चाहिँ?
वास्तवमा हाम्रो दिमागमा यस्ता ठाउँहरू छन्, जस्तो बेसल ग्याङ्ग्लिया भन्छौँ हामी, होइन, दिमागमा त्यस्तै फ्रन्टल कर्टेक्स भन्छौँ। यी चिजहरू चाहिँ हाम्रो भावनालाई प्रस्फुटित गर्ने ठाउँहरू हुन्। अब यसलाई यो के को आधारमा भन्नुभयो भन्नुहुन्छ भने अनुसन्धानहरू, रिसर्चहरू हुन्छ। तपाईँलाई खुसी पार्ने ठाउँ दिमागमा एउटा छ, एउटा दुइटा होला।
ए हजुर।
तपाईँलाई पीडा अनुभव गराउने ठाउँ एउटा दुइटा होला, होइन। तपाईँले बोल्ने ठाउँ दिमागमा कहाँबाट बोली निस्किन्छ त्यो पनि थाहा छ हामीलाई। कुन ठाउँमा घाउ भयो भने चाहिँ बोली बिग्रिन्छ त्यो पनि हामीलाई थाहा छ, होइन। अनि आजकल त फङ्सनल एमआरआई भन्छ, जस्तो तपाईँलाई एउटा एमआरआई मेसिनमा राखेर तपाईँलाई एकदमै आनन्द आउने किसिमका फोटोहरू, मेमोरिजहरू सुनायो भने तपाईँको दिमागमा एक ठाउँमा रक्त सञ्चार बढ्छ, त्यहाँ केमिकल्सहरूलाई चाहिँ त्यो मसिनले क्याप्चर गर्छ। त्यसै तपाईँ निराश, खिन्न, उदास हुँदाखेरि तपाईँको दिमागको एउटा ठाउँमा चाहिँ त्यसको रासायनिक विचलनहरू चाहिँ कम या बढी हुन्छ। सो अब हामीलाई आजको दिनमा यति थाहा छ कि मन चाहिँ मान्छेको मस्तिष्कमै छ। मस्तिष्कको एउटा महत्त्वपूर्ण अवयव चाहिँ मन हो।
ए, त्यो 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 कुरा चाहिँ हाम्रो मेडिकल रिसर्चहरूबाट पनि यो हो मन हो भनेर हामी फिजिकल्ली देख्न सक्ने पनि भइसक्यो डाक्टर साहब। हामी त्यहाँसम्म पुगिसक्यौँ कि खालि अझै पनि एउटा ट्रस्टमा या एउटा अनुभूतिमा मात्रै छ कि कस्तो हुन्छ डाक्टर साहब?
औँलाले देखाएर यही मन हो भन्न गाह्रो छ, तर यो नसाको सर्किटको भित्र यो ब्रेनको पार्टहरू मिलेर हाम्रो भावना, हाम्रो सोचाइ र हाम्रो व्यवहारलाई असर गर्छन् भन्ने हामीलाई थाहा छ।
गाह्रो छ हजुर।
तर त्यो सबै जोड्दाखेरि एउटा सङ्गम पोइन्ट छ जसलाई हामीले मन भनेर देखाउन सक्ने अवस्थामा चाहिँ हामी अझै पनि छैनौँ, होइन?
हजुर।
तर हामीलाई के थाहा छ भने मन यहीँ हुनुपर्छ। यही मस्तिष्कमा भएका नसाहरूको तारहरूको जन्जालको भित्र मन छ, जसले हामीलाई समाजलाई कसरी हेर्ने पनि दृष्टिकोण दिन्छ, जहाँ हाम्रो जीवनका अनुभवहरू पनि थुप्रेर बसेका हुन्छन्। कुन घटनामा हामीले कसरी रियाक्ट गर्ने, कुन घटनामा हामीले कुन किसिमको व्यवहार देखाउने, होइन, त्यो सबै चिजहरू चाहिँ हाम्रो मनमै केन्द्रित हुन्छ।
ओके डाक्टर साहब, यो मन, बुद्धि र विचार, यी जुन तिनवटा विषयहरू छन् नि डाक्टर साहब, यसलाई अलिकति मलाई बुझाइदिनु न। यो जस्तो मन कहिलेकाहीँ दुखी हुन्छ, कहिले उमङ्गित हुन्छ, हामी यो विचार र मनको सीमा कति हो, होइन? कति कुराहरू आइरहेको हुन्छ, त्यो मन हो कि विचार हो? र अब कतिपय चिजहरू चाहिँ अब त्यहाँ फेरि ब्रेक लगाउँछ नि, राइट या रङ भनेर, फेरि त्यसलाई हामी बुद्धि भनेर भन्छौँ। खालि यो एउटा शब्दजाल मात्रै हो, यसलाई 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 यसो दिएको हो कि साँच्चीकै त्यो फङ्सनको आधारमा यो मन हो, यो विचार हो, यो बुद्धि हो भनेर पनि हामी छुट्याउन सक्छौँ कि यसको यो जुन एउटा ट्रायङ्गल छ, यसलाई कसरी बुझ्ने होला डाक्टर साहब?
सो साधारणतया हामीले हेर्दाखेरि चाहिँ मनलाई चाहिँ हामी इमोसन्ससँग जोड्छौँ, फिलिङ्स र इमोसन्ससँग।
हजुर।
फिलिङ्स र इमोसन्स भनेको भावना, नेपाली भाषामा भन्दा भावना भनेको कुनै एउटा परिस्थितिमा तपाईँले कस्तो अनुभव गरिराख्नु भएको छ, तपाईँको मन कस्तो छ भनेर सोध्छौँ हामी प्रायः जसो, होइन?
हजुर।
त्यो चाहिँ हाम्रो भावनासँग सम्बन्धित हुन्छ। जस्तै दुखी परिस्थितिमा हामी निराश हुन्छौँ, आफूले गरेको कुरा पूर्ण हुँदा हामी खुसी अनुभव गर्छौँ, कहिलेकाहीँ ध्यान साधनामा जाँदाखेरि हामी एकदमै आनन्दको अनुभव गर्छौँ। त्यो चाहिँ हाम्रो भावनासँग सम्बन्धित भयो।
हजुर।
बुद्धि चाहिँ इन्टलेक्टसँग जोडिन्छ। इन्टलेक्ट भनेको तपाईँले समाजले दिएका तपाईँका दायित्वहरू, एउटा मान्छे भएर तपाईँले गर्नुपर्ने व्यवहारिक कामकाजहरूलाई ऱ्यासनली गर्न सक्नु भएको छ कि छैन। जस्तै तपाईँले हिसाब किताब गर्न सक्नुहुन्छ कि हुँदैन, तपाईँले सही ठाउँमा सही किसिमका जजमेन्टहरू गर्न सक्नुहुन्छ कि हुँदैन, होइन? जस्तो तपाईँले बाटोमा हिँड्दाखेरि एउटा चिठी भेट्नुभयो भने त्यो चिठी हेरेर तपाईँले कसरी रिस्पोन्ड गर्नुहुन्छ? ए यो कसको चिठी हो, खोलेर हेर्छु भनेर हेर्नुहुन्छ कि होइन यो त कसैको महत्त्वपूर्ण कागजात हुन्छ, यसलाई त मैले पोस्ट बक्स अफिसमा लग्नुपर्छ भनेर या पुलिसलाई बुझाइदिनुपर्छ भनेर हेर्नुहुन्छ कि, अथवा तपाईँले ओहो यो चिठी त मलाई नै आएको हो कि भनेर तपाईँले आफ्नो गोजीमा हालेर हिँड्नुहुन्छ कि, त्यो भनेको सिचुएसनमा तपाईँले कसरी एक्ट गर्नुहुन्छ त्यो चाहिँ तपाईँको बुद्धि अथवा इन्टेलिजेन्स भयो, होइन? अब अर्को के सोध्नुभयो तपाईँले?
विचारको कुरा, थट।
विचार चाहिँ थट भनेको चाहिँ अब हाम्रो दिमागमा आइराख्ने एउटा सोचाइसँग सम्बन्धित कुराहरू, होइन?
हजुर। हजुर।
अब यो थट चाहिँ कस्तो हुन्छ भने हामी जे देख्छौँ त्यस्तै सोच्छौँ भन्ने हुँदैन।
ओहो हजुर।
जस्तै उदाहरणको लागि तपाईँले रातिको समयमा तपाईँ चाहिँ कोही आफ्नो साथी भेट्न कुरिराख्नु भएको छ, परबाट एउटा छाया आउँछ, साधन आएको जस्तो हुन्छ, तपाईँतिर आइरहेको हुन्छ, कुरिराख्नु भएको छ कसलाई? साथीलाई। लाग्छ कि साथी आयो कि, तर त्यही पर्सेप्सन, त्यस्तै साधन आइरहेछ, त्यही राति छ, तपाईँले कसैलाई कुरिराख्नु भएको छ, सोच्नुहुन्छ कि ओहो लुट्नलाई कोही आयो कि, चोर पो आयो कि।
एउटी ओहो एकदम।
सो मन यो सोचाइले चाहिँ के गर्छ भने तपाईँको दिमागलाई जे जे इनपुट्सहरू आउँछ प्रकृतिबाट, हाम्रो इनपुट्सहरू कहाँ कहाँबाट आउँछ? हाम्रो ज्ञानेन्द्रियबाट आउँछ।
ओहो हजुर
आँखाले देख्छ, कानले सुन्छ, नाकले गन्ध लिन्छ, जिब्रोले स्वाद लिन्छ, छालाले स्पर्श गर्छ, वातावरणको प्रभावहरू हुन्छ यसमा। त्यो इनपुट तपाईँको मनमा आउँछ र तपाईँको भित्री सोचाइ, तपाईँको चेतनाले त्यसलाई फ्लेभर दिन्छ। अब यसलाई अझै सजिलोसँग हामी बिरामीलाई कसरी बुझाउँछौँ भने, जस्तै तपाईँले मलाई रातो चस्मा लाएर हेर्नुभयो भने कस्तो देख्नुहुन्छ?
हजुर। मैले रातै देख्छु होला।
रातो रातो देख्नुहुन्छ, पुरै रातो नथियो भने रातो रातो देख्नु।
हजुर, कलर आउँछ, डेफिनेटली हरियो देख्छु।
हरियो हरियो चस्मा लाएर हेऱ्यो भने हरियो, तर मेरो आफ्नै रङ छ, मेरो आफ्नै रङ छ।
हजुर
त्यो रङलाई तपाईँले आफ्नो सोचाइको चस्माले मलाई एउटा फ्लेभर दिनुहुन्छ, पर्सेप्सन भन्छौँ हामी त्यसलाई, होइन?
हजुर
सो यो सबै चिज मिलेर बसेको हुन्छ। हाम्रो दिमागको यसलाई एक्जिक्युटिभ फङ्सनिङ अथवा कग्निटिभ फङ्सनिङ भन्छौँ। यसमा चाहिँ जोडेर हेर्छौँ हामी।
हजुर
जस्तो यसमा चाहिँ तपाईँले भने जस्तै मनका कुरा आउँछ, सोचाइका कुरा आउँछ, पर्सेप्सनका कुरा आउँछ, मेमोरीको एकदम इम्पोर्टेन्ट कुरा आउँछ त्यसमा।
हजुर
त्यसपछि हामीले त्यसमा अर्को जोडेर हेर्दाखेरि चाहिँ ओरिएन्टेसन भन्छौँ, म कहाँ छु, कति बजिरहेछ, यो कुन महिना हो, होइन? यी सब चिजहरूलाई जोडेर चाहिँ हामी व्यक्तिको यो एक्जिक्युटिभ फङ्सनिङ अथवा हायर मेन्टल फङ्सन भन्छौँ, यसलाई इभ्यालुएट गर्छौँ।
हजुर हजुर। डाक्टर, यो जस्तो विचारको प्रवाह जसरी हुन्छ नि, हामी त्यत्तिकै बसिरहँदाखेरि पनि एउटा अटो पाइलट रूपमा आइरह पनि हुन्छ। कतिपयले के भन्छन् भने खालि विचारहरू भनेको चाहिँ हाम्रो पास्ट मेमोरीहरू मात्रै हो, जे कुरा हामीले त्यो हामीलाई कुनै कुरा थाहा नै छैन भने त नयाँ कुरा त आउँदैन, त्यो पास्ट मेमोरीहरू कतै बसेको हुन्छ, खालि त्यसको रिपिटेसन या कुनै त्यो आवश्यकता अनुसार आएको के हो कि भनेर पनि भनेको सुने कतिपय। त्यस्तो हुन्छ कि एउटा नयाँ कुरा पनि विचारले प्रड्युस गर्छ डाक्टर साहब, कस्तो हुन्छ यो चाहिँ?
विचार चाहिँ पहिलाका कुरा पनि मेमोरीको हिसाबबाट आउन सक्छ।
हजुर
अहिले तपाईँले प्रकृतिबाट पाइरहेको, वातावरणमा पाइरहेको स्टिमुलसको आधारमा पनि विचार आइरहेको। जस्तो यो कोठामा तपाईँ र म छौँ, होइन?
हजुर।
यहाँ यो कोठामा भएका रङ्गहरू, यो कोठामा भएको तापक्रम, यो कोठामा भएको गन्धले मलाई केही कुराको सम्झना, स्मरण गराउन पनि सक्छ, अथवा यो मेरो लागि नौलो अनुभव पनि हुनसक्छ। त्यो आफूले जीवनमा भोगेका अनुभवहरू र अहिले प्रकृतिबाट भोगेका अनुभवहरू र भविष्यमा तपाईँले भोग्न सक्ने अनुभवहरूको सम्मिश्रण चाहिँ विचारको रूपमा आउँछ।
ए भविष्यको पनि त्यस्तो के आउँछ डाक्टर साहब? भविष्यमा भोग्न सक्ने अनुभव भनेपछि त त्यो त इमेजिनेसनको हिसाबमा पनि आउँछ है?
त्यो पनि विचारमा आउँछ नि।
ए हजुर
जस्तै त यसलाई सिम्पल उदाहरणमा हेर्नुहोस्, तपाईँले चाहिँ पहिला साइकल चढेर हिँड्नु भएको थियो, आज मोटरसाइकल चढ्नुहुन्छ। मोटरसाइकल चढ्दा साइकल चढे पनि याद आउँछ, तर मोटरसाइकल चढ्दा गाडी किन्न पाए हुन्थ्यो भन्ने एउटा चेतना पनि त आउँछ नि। यो सबै चिजको यात्राको हरेक अनुभव, त्यसको अवरोधहरू, त्यो अनुभव गर्न खोज्दाखेरिका आयामहरूको सम्मिश्रण छ नि दिमागमा, त्यसका च्यालेन्जेसहरू छन्। साइकल चढ्दा पनि त कति आनन्दको क्षणहरू थियो होला, तर साइकल चढ्दाखेरि तपाईँका अप्ठ्याराका अनुभवहरू पनि थिए होला। आज मोटरसाइकल चढ्दाखेरि कस्तो आनन्दको अनुभव छ होला, तर ओहो अझै धुलो धुलो धेरै भयो, छाला डढ्यो, लुगा फोहोर भयो, गाडी चढ्न पायो भने त अझै सजिलो हुन्थ्यो कि भन्ने सोच पनि होला, तर गाडी महँगो होला भन्ने पनि सोच। विश्लेषण भइरहेछ नि यहाँ दिमागमा।
हजुर
एउटा चेतनाले तपाईँको पास्टले पनि तपाईँलाई सम्झाइरहेछ, तपाईँको आवश्यकता र आकाङ्क्षाले पनि तपाईँलाई सम्झाइरहेछ, तपाईँको अहिलेको अवस्था पनि तपाईँले हेरिराख्नु भएको छ। यो सबैको सम्मिश्रण चाहिँ हाम्रो विचारमा आउँछ। सो विचार भनेको सजिलोसँग आकाशको बादल जस्तै हो, कहिले छ्याङ्ग हुन्छ, निलो आकाश दसैँ तिहारमा देख्छौँ हामी, अहिले बर्खाको आवाज कालो हुन्छ, कहिले बर्सिन्छ, कहिले गर्जिन्छ, हामीलाई रोकिदिन्छ, होइन?
हजुर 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 हो,
कहिलेकाहीँ चाहिँ भइरहेको हुन्छ, त्यही पनि हाम्रो जीवन अटो पाइलटमा चलिरहेको हुन्छ। सो त्यसकै सम्मिश्रण हो हाम्रो विचार।
बादल जस्तै। कति राम्रो सुन्दर उदाहरण दिनुभयो डाक्टर साहब, होइन?
आउँछ, कहिले गर्जिन्छ, कहिले कालो हुन्छ, कहिले हामीलाई ओहो यो घाम लाग्दै हुन्थ्यो जस्तो लाग्छ, कहिलेकाहीँ घाम लागिरहला ओहो बादल लाग्दै हुन्थ्यो भने जस्तो हुन्छ, होइन?
हो
सो यो सबै मान्छेको मन चाहिँ आकाशको बादल जस्तै हो।
हजुर। डाक्टर साहब, यो पछिल्लो समय जसरी एकातिर मानसिक रोगको सचेतना बढिरहेछ भने मानसिक रोगको वृद्धि पनि सायद त्यति नै मात्रामा बढिराखेको होला। के कारणले चाहिँ यो मन बिरामी हुँदो रहेछ? अलिकति डाक्टर साहबहरूले यसको बारेमा जति अध्ययन गर्नुभएको छ कि यसका विविध आयामहरू हुनुहुन्छ, जति सकिन्छ कसरी चाहिँ अब एउटा स्वस्थ मन, हाम्रो नेचरले त हामी स्वस्थ मन हुने नेचरको हो नि त स्वभावले, अब कहाँनिर गएर चाहिँ यो चाहिँ बिरामी पर्दै जान्छ, त्यसका केही आयामहरू अवयवहरू बताइदिनु।
सो यो मनको रोग अथवा मनको बिमार भन्दा पहिला चाहिँ मनको स्वास्थ्य भनेको के हो? पहिला त हामी स्वास्थ्यको कुरा गर्छौँ अनि न हामी अस्वस्थताको कुरा गर्छौँ।
डेफिनेटली। सो त्यो भएर हामी सबैले डाक्टर एकदम फर्मुलामै भनिदिनु भयो नि त, एउटा हरेक मान्छेले यति कुरा बुझ्यो भने पनि म रोगको चरणमा छु कि छैन भन्ने कुरा चाहिँ हरेक इन्डिभिजुअलले आफूलाई मूल्याङ्कन गर्न सक्ने यी चारवटा आधारहरू होइन त डाक्टर साहब? हरेकले आफ्नो क्षमता क्यालकुलेट गरिरहेको हुन्छ नि मनमा नै, होइन? म काम गर्न सकिरहेको छु या यो मेरो क्यापेसिटी छ या जिन्दगीमा उतार चढाव त जसको पनि आउँछ, सामाजिक, राजनीतिक या पारिवारिक सम्बन्धका आयामहरूमा सानातिना घटनाहरू घटिरहेको हुन्छन् होइन, त्यसलाई चाहिँ ठिकै हो भनेर अगाडि बढ्न सकेको छ कि छैन दोस्रो आधार भयो। अनि प्रोडक्टिभ, आफ्नो काम गर्दाखेरि त्यो एउटा जोस जाँगर पनि होला प्रोडक्टिभभित्र चाहिँ होइन डाक्टर साहब, उत्पादनशील भइरहेको छु कि छैन या समाजको लागि केही न केही कन्ट्रिब्युसन गर्न सकिरहेको छु कि छैन, यो कुरा एकदम फाइन चलिरहेछ भने म मानसिक रूपमा स्वस्थ छु, तर अब जब यही कुरा बिग्रिँदै गएर निराशा मात्रै हुनु मानसिक रोग भएन, तर निराश भइरहनु र यसले यदि मेरो दैनिक जनजीवनमा प्रभावित गर्यो भने अब म अवेर हुनु पर्यो।
म स्वस्थ छु। पक्का त्यही हो, बुझ्नुपर्ने कुरै त्यही हो। मान्छेले त्यही कुरा नबुझ्दाखेरि धेरैजनालाई के लाग्छ भने म यस्तै त हो नि, पहिला जस्तो कहाँ छ र मेरो लाइफ, उतार चढाव त पहिला पनि थियो नि, योभन्दा ठुलो थियो होला, योभन्दा सानो थियो होला, भोग्या हो नि त। तर अब एउटा सानो डेडलाइन पुऱ्याउन नसक्दाखेरि, एउटा सानो व्यवहारिक समस्या समाधान गर्न नसक्दा जीवनमा मैले केही पनि गर्न सकिनँ, अब केही आशा नै छैन, अब मेरो अस्तित्व नै प्रश्नवाचक चिन्ह भइसक्यो होइन, होपलेस, हेल्पलेस, वर्थलेस भन्छौँ क्या हामी, त्यस्तो फिल भयो भने चाहिँ समस्या छ होइन। कतिपय अवस्थामा पेसेन्ट्सहरूसँग कुरा गर्दा तपाईँलाई मेरो दुःख के थाहा र डक्टर पनि भन्नुहुन्छ कि।
ए हजुर हजुर।
त्यसमा हामीले तपाईँ जस्तो दुःख त धेरैको देखा भन्यो भने बिरामीले त्यो कुरालाई सहजतासँग लिँदैन। हो म बुझेको छु तपाईँलाई कस्तो गाह्रो भइरहेछ, तर यस्तो गाह्रो यस्तो परिस्थिति पहिला पनि त आयो नि, सानो रूपमा आएको थियो होला, तर तपाईँले त्यसलाई वहन गर्नुभयो नि त, त्यसबाट निस्किनु भयो नि त, त्यो निस्क्या भएर त तपाईँ यहाँ हुनुहुन्छ भने यसलाई वहन गर्न नसक्ने आधार के छ र? त्यसमा तपाईँ र म मिलेर काम गरौँ, तपाईँ म परिवार मिलेर काम गरौँ भन्ने डिस्कसन हुन्छ क्या हाम्रो प्रायः जसो।
ए हजुर हजुर। डाक्टर साहब, कतिपय अवस्थामा चाहिँ डाक्टर साहबले भन्नुभयो नि त्यो रोग लागिसक्दाखेरि पनि स्वीकार नगर्ने होइन, म त के भएको छु र, त्यस्तै छु, आफूलाई त्यस्तै छु जस्तो लाग्छ, अलिअलि सामान्य भएको होला, आलस्य होला, के होला भन्नेले व्यक्तिले स्वीकार गर्न नसक्ने। कतिपयले चाहिँ खासमा चाहिँ त्यो भएको हुँदैन, तर पनि होइन मलाई डिप्रेसनै भइसक्यो क्या हो, बर्बाद भइसक्यो, एन्जाइटी भइसक्यो क्या होला, मेरो परिवार बर्बाद हुन्छ कि क्या हो, नभएको मान्छेलाई पनि भयो कि भयो कि जस्तो लाग्ने। यसलाई चाहिँ अलिकति थोरै कन्फ्युज हुँदो रहेछ कि मान्छेहरू। यो पोइन्टमा चाहिँ हामी कसरी भएकोले भएको भन्ठान्नु पनि पऱ्यो, नभएकोले होइन यो त चलिरहेछ भनेर पनि बुझ्नु पऱ्यो। यो पोइन्टिङमा हामी कसरी क्लियर हुन सक्छौँ डाक्टर साहब?
यसमा एउटा के छ भने धेरैजनालाई के लाग्छ भने, र जुन गलत हो कि चाहिँ शारीरिक स्वास्थ्य समस्या र मानसिक स्वास्थ्य समस्या अलग अलग तरिकाले देखा पर्छन् भन्ने कुरै हाम्रो भ्रम हो क्या। कतिपय अवस्थामा शिथिलता, कमजोरी केही भिटामिनको कमी भएर नि हुनसक्छ, तपाईँको मुटुमा समस्या भएर नि हुनसक्छ, सँगसँगै तपाईँको मनमा समस्या भएर नि हुनसक्छ। त्यसकारण एउटा सिद्धान्त चाहिँ के हो भने तपाईँलाई लागिरहेछ, शिथिल भइरहेछ, गाह्रो भइरहेछ भने चिकित्सकसँग सल्लाह गर्नुहोस्, जाँच गर्नुहोस्, केही गडबडी छ भने पत्ता लगाउनुहोस्। तर गडबडी नदेखिसकेपछि पनि तपाईँलाई यी लक्षणहरू अनुभव भइरहेछ भने एकचोटि चाहिँ सोचिदिनुहोस्, कतै मलाई मानसिक स्वास्थ्य समस्या पो छ कि, त्यो सोच्न हिचकिचाउनु भएन।
हजुर।
भइदिन्छ कि अब एउटा लक्षण भयो, आजकल त फेरि सबैको हात हातमा फोन छ, च्याटबोट्सहरू छ, अनि म कमजोर भएँ, कारण के हुनसक्छ भनेर च्याट जिपिटीलाई सोध्यो, च्याट जिपिटीले हजारौँ कारण देखाइदिन्छ।
हजुर।
अनि त्यसपछि हुनै नसक्ने किसिमका रोगहरूको बारेमा पनि, अब जस्तो म तपाईँलाई सिम्पल उदाहरण दिन्छु, एकजना मान्छे मेरो घाँटीमा केही अड्किया छ भन्ने लक्षण लिएर आउनुहुन्छ, एकदम कमन प्रेजेन्टेसन है यो। अब सोझो हिसाबमा घाँटीमा केही अड्किया छको अनुभव चाहिँ मानसिक स्वास्थ्य समस्या उसले पहिला सोच्दैन, सोच्नु जरुरी पनि छैन होइन? अब ऊ के गर्छ, घाँटीमा केही अड्क्यो भन्छ, ऊ पेटको डाक्टर कहाँ जान्छ, ग्यास्ट्रिक हो कि भनेर चेक गर्छ, नाक कान घाँटीको डाक्टर साहब कहाँ जान्छ, उहाँहरूले सबै हेर्नुहुन्छ, घाँटीमा केही खराबी छ कि छैन, होइन, पाइप लगाएर हेर्नुहुन्छ, औषधिहरू दिनुहुन्छ, उसलाई सहज हुँदैन।
हजुर।
अब त्यसपछि के हुन्छ, ला मेरो त रोगै देखिएन, मलाई त क्यान्सर पो भएको छ कि, होइन? अनि फेरि ऊ अर्को डाक्टर कहाँ जान्छ, अर्को डाक्टर कहाँ जान्छ, उसको त्यो खर्च पनि बढिरहेछ, उसको आफ्नो स्वास्थ्यमा कन्फिडेन्स पनि घटिरहेछ र त्यसले उसको समय पनि खेर गइरहेछ। अब त्यसै सबैतिरबाट चेक जाँच गरिसकेर जब विशेषज्ञहरूले केही छैन भनिसकेपछि चाहिँ एकचोटि चाहिँ विशेषज्ञसँग कुराहरू भनेर कुरा गर्यो। अब हामी कहीँ पुग्छ, कुरा गर्दै जाँदाखेरि चाहिँ मेरो सुरुवात त्यहीँबाट हुन्छ, लक्षणकै कुरा आयो, कस्तो छ तपाईँको जीवन, कस्तो चलिरहेछ भनेर कुरा गर्दै जाँदा, सबै कुरा गर्दै जाँदा अलिकति मलाई तनाव चाहिँ छ, पारिवारिक हिसाबमा पनि मलाई अलिकति अप्ठ्यारो छ, व्यवहारिक हिसाबमा पनि अलिकति अप्ठ्यारो छ, अलिकति निन्द्रा पनि लागेको छैन हो डाक्टर, मलाई खाना रुच्दैन, पहिला पहिला साथीहरूसँग कस्तो ब्याडमिन्टन खेल्न जान्थेँ, आजकल बिहान उठ्नै मन लाग्दैन मलाई, किन राति मलाई निन्द्रा परे आउँदैन।
हजुर।
अब हेर्नु त, प्रेजेन्ट गर्ने लक्षण एउटा थियो, हामीले भन्छौँ नि हात्तीको देखाउने दाँत र अर्को दाँत भने जस्तै, प्रेजेन्ट गर्ने लक्षण नितान्त शारीरिक थियो, तर त्यो शारीरिक चेक जाँचमा केही नदेखिसकेपछि अब बुझ्दै जाँदा जड त उसको सहज नभएको तनाव रहेछ।
हजुर। हजुर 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 हो।
अब जब त्यो तनावको व्यवस्थापन हुँदै जान्छ, उसका यी अनिन्द्राका समस्या, कमजोरी पनि ठिक हुँदै जान्छ, इन्ट्रेस्टिङली घाँटीमा अड्केको पनि ठिक भएर जान्छ,
कस्तो कस्तो अचम्म होइन, हो नि।
होइन? सो प्रेजेन्टेसन कसरी गर्ने, जस्तो यसमा एकदम गहन अनुसन्धान पनि भएको छ। जस्तो विदेशमा तपाईँले साइकियाट्री ट्रेनिङ गर्दा साइकियाट्रिस्टहरूसँग कुरा गर्दाखेरि चाहिँ उनीहरूका बिरामीहरू चाहिँ डाक्टर म निराश छु भनेर आउँछ। उनीहरूको चेतना बढी छ नि त यो रोगको बारेमा।
हजुर।
जुन विचार विमर्श हामी कहाँ आज सुरु भएको थियो, उहाँहरूका आजभन्दा 10-20 वर्ष अगाडि सुरु भए भएर होला, म एक्लो अनुभव गर्छु, म निराश हुन्छु, म खुसी हुन सक्दिनँ, doctor I don't feel happy भनेर प्रेजेन्ट गर्छ। हामी कहाँ चाहिँ कस्तो हुन्छ, हामी चाहिँ अलिकति सोमाटाइजर छौँ भनेपछि शारीरिक लक्षण नभइकन, घाउ नभइकन, दुखाइ, करकर, झमझमाहट नभइकन चाहिँ हामी उपचारको लागि जाँदैनौँ।
जाँदैन। ओ
त्यो हाम्रो सोफिस्टिकेसन, हाम्रो दिमागको तरिकै त्यस्तो छ कि हेल्प सिक गर्न, सहयोग लिनको लागि त देखिने घाउ हुनु पऱ्यो या बुझाउन सक्ने घाउ हुनु पऱ्यो, होइन? त्यही भएर यो एकदम इन्ट्रेस्टिङ स्टडी छ, एउटा झुमझुम सिन्ड्रोम भनेर एउटा राम्रो जर्नलमा पब्लिस भएको छ, धेरै अगाडिकै कुरा हो।
हजुर।
प्रायः जसो ग्रामीण भेगमा र सहरी भेगमा पनि हुने टाउको दुखाइ, हात खुट्टा करकर खाने, हात खुट्टा झमझम गर्ने, छाती दुख्ने, पिठ्यु दुख्ने, कम्मर दुख्ने लक्षणहरू उपचार नभएका मानसिक स्वास्थ्य समस्याका लक्षण हुन् क्या। जब मानसिक स्वास्थ्य समस्या ठिक हुन्छ नि, आफै हटेर जान्छ। किनकि हामी प्रेजेन्टै शारीरिक लक्षणको थ्रु गर्छौँ। खाना रुचेन, ग्यास भयो, पोल्यो, सुन्यो, सोला हान्यो, कट्टी दुख्यो, हातखुट्टा करकर खायो, गर्दन न्याक्यो, छाती थिच्यो, टाउको थिच्यो, जिउ भारी भयो, झुम्म भयो, छ्याङ्ग भएन, फ्रेस हुनै सकिन जस्ता लक्षणहरूमा चाहिँ मान्छेहरूले चाहिँ उपचार नभएको मानसिक स्वास्थ्य समस्याको कारणले भोगिरहन्छन् क्या।
ओहो, हेर्दाखेरि शारीरिक लक्षण शारीरिक छ तर खास कारण चाहिँ जड चाहिँ मानसिक भइराखेको हुन्छ होइन डाक्टर साहब?
जड चाहिँ मानसिक
यो तहमा यति डिपली त त्यो अब हाम्रो नै पुग्दैन, लिट्रेसी नै पुग्दैन डाक्टर साहब त्यहाँसम्म त।
हो। त्यसले गर्दाखेरि पनि हाम्रो हेल्प सिकिङ कम छ। यो संसारभरि नै हो।
हजुर।
एउटा मानसिक स्वास्थ्यमा ग्याप के छ त भन्दाखेरि चाहिँ मानसिक स्वास्थ्यमा ग्याप एकदम ठुलो भएको कारण के हो भने मान्छे स्वयंले आफ्नो लक्षणहरूलाई यो मेरो मानसिक स्वास्थ्य समस्याको कारणले भयो भनेर पहिचानै गर्न सक्दैन। पहिचानै नगरिसकेपछि त ऊ सेवामा जाँदैन।
ओहो।
सेवामा नगइसकेपछि त अझ त्यसमा अर्को पनि सेवा प्रदायकहरूले पनि अलिकति दृष्टिकोण शारीरिक दृष्टिकोणले मात्रै हेर्ने दृष्टिकोण छ कि स्वास्थ्य संरचनाहरूमा जाँदाखेरि हाम्रो स्वास्थ्य कर्मीहरूले पनि त्यसलाई बढी स्वास्थ्यको दृष्टिकोणले, शारीरिक स्वास्थ्यको दृष्टिकोणले हेर्दाखेरि अब तपाईँकै अगाडि लक्षण भइरहेको हुन्छ तर तपाईँले पिकअप गर्नु।
ओहो, हजुर हजुर। शारीरिक स्वास्थ्य, हजुर हजुर। ओहो।
जस्तै यसमा एकदम राम्रो स्टडी छ, बेलायतमा एउटा स्टडी भएको छ जहाँ चाहिँ आत्महत्या गरेका व्यक्तिहरू मध्ये 2/3 चाहिँ एक महिनाभित्र आफ्नो चिकित्सकका पुगे आउँदो रहेछन् कि, जेनरल प्र्याक्टिसनरका विभिन्न लक्षणका लागि पुग्या त छ भन्ने मान्छेले भन्न सक्दैन या जान्दैन, सोध्ने मान्छेले सोध्दैन अथवा त्यसलाई बुझ्दैन, घटना त आत्महत्या भयो नि त।
हजुर। ओहो। पुगेको छ। अह। यहाँ बुझ्दैन बुझ्दैन।
त्यसैले आजकल मेन्टल हेल्थ स्क्रिनिङ दुईवटा प्रश्न सोध्नु पर्यो। सुत्नु भएको छ, मन ठिक छ, डर लाग्छ कि लाग्दैन भने एज अ सिम्पल स्क्रिनिङ क्वेसनहरू चाहिँ विकसित देशहरूमा हरेक फिजिकल हेल्थसँग एसोसिएटेड डक्टरहरूले सोध्नुहुन्छ।
ओहो।
र मानसिक स्वास्थ्य समस्याको उपचार चाहिँ मानसिक स्वास्थ्यको डाक्टरले नै गर्नुपर्छ भन्ने पनि छैन। जस्तो प्रायः तपाईँले बेलायत, अस्ट्रेलियाबाट आएको साथीहरूसँग सोध्नुभयो भने मलाई मानसिक स्वास्थ्य समस्या डिप्रेसन त भयो, तर मैले मेरो जिपीले नै हेर्छ, मेरो जेनरल प्र्याक्टिसनरले नै हेर्छ, किनकि मानसिक स्वास्थ्य कर्मी पनि धेरै छैनन् र सबैमा मानसिक स्वास्थ्य कर्मीका जानु पर्दैन कि लान्छना छ, भेदभाव छ, त्यहाँ पनि छ, यहाँ पनि छ। त्यसले गर्दा पहिचान चाहिँ गर्नु पर्यो,
हजुर हजुर हजुर। हो। र यो हाम्रो स्वास्थ्य संरचनाले पनि यो कुरा जस्तो एउटा बिरामीको तहमा ऊ आफैले थाहा पाउनु पर्ने, उसको परिवारले जति थाहा पाउनु पर्ने भन्दा पनि त्यो त परि नै हाल्यो, तर हाम्रो स्वास्थ्य संरचनाले पनि यो कुराहरूलाई सँगैमा नोटिसमा राखेर अगाडि बढाउनु पर्यो नि होइन डाक्टर साहब?
गर्नु पर्यो।
अब जो जुन शारीरिक समस्या लिएर आउँछ कतै मानसिक पो हो कि, त्यो लक्षणहरूले यस्तो यस्तो चिजहरूको कम्बिनेसन पनि त्यति वेल नभइरहेको हो डाक्टर साहब, हजुरलाई त्यो महसुस हुन्छ?
ओके, हो लाग्छ। किनभने जस्तै उदाहरणको लागि एउटा रेडियोमा जिङ्गल बज्छ, 2 हप्ते खोकी कतै क्षयरोग पो हो कि।
हजुर,
अब 2 हप्ता खोकी आएको मान्छे क्षयरोग जचाउन जाने भयो कि भएन?
पक्कै पनि जाने भयो। हो, हजुर, हो,
सजिलो मेसेज छ नि, होइन? अब मानसिक स्वास्थ्य समस्यामा चाहिँ अब दुखाइ पीडा समस्या फेरि धेरै थरीको छ कि, एक नासले प्रेजेन्ट गर्छ भन्ने छैन नि।
हजुर,
जस्तो पेट दुख्ने मान्छेलाई पेटै दुखेर प्रेजेन्ट गर्ला नि त, होइन?
हो,
पिसाबमा समस्या भयो मान्छेले पिसाब पोलेरै प्रेजेन्ट गर्ला नि। अब मानसिक स्वास्थ्य समस्याको एउटा जटिलता के छ भने मान्छेले विभिन्न तरिकाले प्रेजेन्ट गर्न सक्छ। कोही दुखेर, कोही पोलेर, कोही सुत्न नसकेर, कोही खान नसकेर, कोही छटपटाएर, कोही आत्महत्याको सोच आएर, कोही निराश भएर, कोही दिक्क भएर, कोही घरमा आफूलाई थुनेर राखेर। सो बहुआयामिक लक्षणहरू भएको कारणले गर्दा होइन मान्छेहरू सिधै मानसिक स्वास्थ्य समस्या हो कि भनेर आउँदैन। त्यसैले यो पत्ता लगाउनको लागि चाहिँ महत्त्वपूर्ण जिम्मेवारी चाहिँ स्वास्थ्य संरचनामा पहिलो स्वास्थ्यकर्मी जोसँग भेट हुन्छ उसले चाहिँ सबै कुरा चेक जाँच गरिसकेपछि यो चाहिँ मानसिक स्वास्थ्य समस्याले नै हुनसक्छ भन्ने माहौल क्रिएट गरेर अनि त्यसपछि कन्भर्सेसन सुरु भयो भने हामीले एकदमै धेरै मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरू भेट्छौँ।
हजुर,
जस्तो 2020मा हामीले नेपाल हेल्थ रिसर्च काउन्सिलबाट एउटा मेन्टल हेल्थ सर्वे गऱ्यौँ।
ए हजुर,
त्यो सर्वेमा म पनि आबद्ध थिएँ। नेपालमा प्रत्येक 10 जना मध्ये एकजनालाई मानसिक स्वास्थ्य समस्या छ।
प्रत्येक 10 जना मध्ये एकजनालाई।
अब तपाईँले सङ्ख्या हिसाब 3 करोडमा कतिजना भन्ने हामीले एउटा मूल्याङ्कन गर्न सक्छौँ नि, होइन?
हजुर हजुर,
अझ प्राथमिक स्वास्थ्य उपचार केन्द्र जुन नेपालको स्वास्थ्य संरचनाको मुटु मानिन्छ, मान्छेको पहिलो कन्ट्याक्ट पोइन्ट, त्यहाँ त केसम्म भनिन्छ भने प्रत्येक 4 जनामा एकजनालाई मानसिक स्वास्थ्य समस्या छ। तर यहाँ अघि हामीले कुरा गरे जस्तै सोध्नेले सोधिदिँदैन, भन्नेले भनिदिँदैन, भन्न गाह्रो छ नि त।
हो, त्यहाँनिर गएर जटिलता बन्यो होइन डाक्टर साहब? जस्तो कति अवस्थामा डाक्टर साहबले अहिले भन्नुभयो नि डाक्टर साहब, जस्तो हामीले एउटा मानसिक स्वास्थ्य भन्ने बित्तिकै भर्खर न भर्खर भर्खर हामी यो कुरामा खुलेर कुराकानी गर्न सक्ने भयौँ।
हाम्रो समाजको यो प्रतिको चेतना नै एकदम बढेको छैन।
हजुर, हो,
बढेको पहिलाभन्दा धेरै बढ्यो, तर जति बढ्नुपर्ने हो पर्याप्त छ।
हजुर, पर्याप्त छैन, पर्याप्त छैन। र अनि मानसिक स्वास्थ्य अथवा रोग भन्ने बित्तिकै हाम्रा एउटा सामान्य समाजमा जे चिजहरू आउँछ नि, मान्छे झोक्राएर बस्यो, दुखी भयो या निराश भयो, एक्लै बोल्यो, बरोबर आयो, यस्ता इन्डिकेटरहरू मात्रै छ।
एक्लै बोल्यो, बरबरायो,
डाक्टर साहबले यस्ता यस्ता लक्षण भन्नु, अब पेट दुखिरहेछ मानसिक समस्याले हुनसक्छ, या खोकी नै लाग्यो भने पनि मानसिक समस्याले हुनसक्छ, खुट्टा जमजमायो या यस्ता यावत चिजहरू जो डाइरेक्ट आँखाले हेर्दाखेरि त्यो चाहिँ शारीरिक स्वास्थ्यसँग सम्बन्धित छ भनेपछि त त्यसको आइडेन्टिफाई गर्नु त वास्तवमै जटिल रहेछ नि होइन डाक्टर साहब?
जटिल छ, जटिल छ। त्यही भएर यसको डायग्नोसिस पनि जटिल छ कतिपय अवस्थामा, त्यही भएर डायग्नोसिस ढिलो हुन्छ, होइन? र कहिलेकाहीँ कस्तो पनि हुन्छ नि, मान्छेलाई एक्सेप्ट गर्न पनि गाह्रो हुन्छ। पेट दुखिरहेछ, मैले डिप्रेसन भनेर म किन मानु, तपाईँले भन्दैमा म किन मानु, होइन केही छैन मलाई डिप्रेसन भन्ने किसिमका डिस्कसनहरू पनि आउँछ, होइन? तर उहाँहरूलाई बुझाउनु पऱ्यो कि होइन, सबै कुरा चेक जाँच गरेर केही समस्या नदेखिसकेपछि दुख्ने, पोल्ने, झमझमाउने पनि उपचार नगरेको मानसिक स्वास्थ्य समस्याकै लक्षण हो भनेर बुझाउनुपर्छ। हामी कतिपय अवस्थामा त्यो बुझाउन सक्षम पनि हुन्छौँ, कतिपय अवस्थामा उहाँहरू बुझ्नुहुन्न या बुझ्न चाहनुहुन्न, अनि फेरि त्यही सर्कल चलिरहेको छ, होइन?
हजुर हजुर,
त्यो ठिक हुँदैन नि त।
हो, हजुर।
पर्याप्त सहयोग, विज्ञानबाट आधारित सिद्धान्तबाट सहयोग नपाउँदा त ठिक नहुन सक्छ। सो त्यसले गर्दा बिरामीहरूले दुःख पाएको अवस्था पनि छ।
त्यो कारणले चाहिँ झनै दुःख पनि हुने भयो होइन डाक्टर साहब? शारीरिक समस्या भनेर चेक जाँच गरायो, रिपोर्ट नर्मल आउँछ, औषधि खायो, ठिक हुँदैन, अनि मानसिक स्वास्थ्य समस्या हो भन्ने कुरा लाग्दै लाग्दैन, त्यहाँ स्वीकार्न पनि गाह्रो, अनि झन् झन् यसले चाहिँ झन् जटिलता चाहिँ थप्दै थप्दै जाँदो जाँदो रहेछ।
जटिल हुन्छ। यसमा एउटा कुरा चाहिँ समाजको दृष्टिकोण पनि हो क्या।
जस्तो तपाईँ र म साथी, तपाईँले मलाई सगुन मेरो त एकदम मुटु दुख्यो भन्यो भने ए हिँड हिँड गङ्गालाल गइहालौँ, मनमोहन गइहालौँ, मुटुको डक्टर कहाँ गइहालौँ भन्छौँ नि, होइन?
हजुर। हजुर, हो एकदमै।
भय के को छ, ओहो केही होला, हार्ट एट्याक होला, मुटुमा केही भयो भने त ज्यानलाई गाह्रो होला भनेर हामीले भन्ने न हो।
ओहो, हजुर।
तर मैले तपाईँलाई आएर चाहिँ शिवजी मलाई त एकदम निराश लागिरहेछ, दिक्क लागिरहेछ भन्यो भने प्रायः रिस्पोन्स चाहिँ के हुन्छ नि, के सोचेको त्यस्तो, सबै कुरा छ त तिमीसँग, म त देख्दाखेरि त तिमी जस्तो सजिलो त कसैलाई देख्दिनँ, केही देखिने दुःख छैन, ए यस्तो नसोच, यस्तो निराशा कुरा सोध्छन्, होइन घुम्न जाउँ।
आहा
अब
आहा,
मैले तपाईँलाई मेरो साथीको हिसाबमा म फेरि आएर तपाईँलाई म निराश छु शिवजी भन्छु र?
पक्कै पनि भनिँदैन।
किनभने मैले पहिलोचोटि त आँट गरेर भने भन्दाखेरि त दोषी त मै भएँ नि, सबै चिज भएर मै खुसी हुन नसकेको रहेछ, मैमा पो केही कमजोरी रहेछ। तपाईँले त्यही बेला ए यस्तो सोच आउनु चाहिँ कहिलेकाहीँ डिप्रेसनको लक्षण हुनसक्छ है, डिप्रेसन भनेको त्यस्तो ठुलो कुरा होइन, सही समयमा पत्ता लगायो भने ठिक भइहाल्छ नि, हिँड म फलानु ठाउँमा लिएर जान्छु या फलानु अस्पतालमा लिएर जान्छु, फलानु परामर्शकर्ताका लिएर जान्छु भन्नुभयो भने चाहिँ अब सहयोग पाउने चान्स बढी भयो। यो घटना चाहिँ यस्तो चाहिँ हाम्रो सुसाइडको केसेसहरूमा चाहिँ हामी एकदम कमनली देख्छौँ क्या, आँट गरेर मिल्ने साथीलाई यार बाँच्नै मन लाग्दैन भने हुन्छ, त्यत कस्तो कुखुरा जस्तो मुटु बना, त्यस्तो नि सोध्छन्, बाँच्नुपर्छ, सकारात्मक हुनुपर्छ। एक हिसाबले त्यो नराम्रो कुरा पनि होइन, हामीले उसलाई उत्प्रेरित गरे पनि हो।
हजुर हजुर, ओ ओ हजुर।
तर कुरै नबुझी उत्प्रेरित गऱ्यौँ भने उसले तपाईँसँग फेरि सहयोग लिँदैन के। त्यस कारण सुनिदिनु पऱ्यो है, यस्तो गाह्रो भइरहेछ, तिमी त एकदम एक्टिभ मान्छे हो, किन त खिन्न भइरहेछौ, आऊ यस विषयमा कुराहरू चिया खाउँ न हामी, गफ गरौँ, मसँग समय छ। अनि तपाईँ कुरा गर्दै जानुभयो, आधी घन्टाको कुरामा अर्कै कथा हुन्छ।
ए भनेपछि तरिका मिलेन भने कहिलेकाहीँ सही उसको नियतमा त समस्या छैन नि, बिचरा उसले सही सल्लाह दिएको होइन, साथीको लागि राम्रै होस् भनेर कुरा गर्ने गरेको, तर सही कुरा पनि तरिका गलत भयो भने त्यसले फेरि परिणाम पनि गलतै निकाल्दो रहेछ है डाक्टर साहब।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। संवेदनशीलता मानसिक स्वास्थ्य समस्याको लक्षणको लागि एज अ साथी, एज अ परिवार हामीले त्यो लक्षणलाई संवेदनशील भएर पूर्वाग्रह नराखिकन धैर्यपूर्ण सोचेनौँ भने हामीले त्यो मान्छेलाई सहयोग गर्न सक्ने चान्स एकदम कम हुन्छ।
हजुर,
हामीले खालि उसलाई भोलि हुनुपर्छ, यस्तो कुरा सोच्ने होइन, कहाँ सोचे यस्तो भन्यौँ भने उसलाई के लाग्छ, मै दोषी रहेछु, मेरै कमजोरी रहेछ, अनि दुर्घटनाको बाटोमा जाने चान्स बढ्छ।
एकदम संवेदनशीलताको आँखाबाट हेरिदिनु पऱ्यो होइन डाक्टर साहब यस्ता यस्ता कुराहरूलाई। कतिपय चाहिँ ख्याल ख्याल लाग्छ नि त, त्यो एउटा फेरि युज टु जस्तो पनि हुन्छ, साथीले अब नियमित भेटिरहेको साथी आज निराश छु यस्तो छु भने ए कहाँ निराश भएर जाउँ कफी खान अथवा जाउँ घुम्न ए त्यस्तो भनेर उल्टो हत गर्नलाई चाहिँ प्रोत्साहित गर्न खोजेकै हुन्छ त्यहाँ इन सेन्स, तर हुन चाहिँ मान्छे हतोत्साहित भइरहेको पनि हुँदो रहेछ होइन डाक्टर साहब? ओहो
कतिपय सुसाइड भएका घटनाका साथीहरूले भन्नुहुन्छ कि त्यसले मलाई मेसेज गरेको थियो 2 हप्ता अगाडि, के छ हालचाल, ठिक छ होइन, तिमीले मलाई जिन्दगीमा धेरै सहयोग गरेको थियौ भनेर मेसेज पठाएर व्यस्त थिएँ, रिप्लाई नै गर्न भ्याइनँ, अहिले त यस्तो घटना सुने। सो हेल्प सिक गर्न सजिलो छैन क्या।
हो, हजुर।
तपाईँलाई पीडा, तपाईँलाई थाहा छ नि त म निराश हुनुपर्ने मान्छे होइन भन्ने त थाहा हुन्छ के, भइरहेको छु त, म डराउनु पर्ने मान्छे होइन। कतिपय यस्तो बलियो आत्मबल भएका मान्छेहरूलाई जब एङ्जाइटीको अट्याक हुन्छ उहाँहरूलाई थाहा छ म यस्तो डराउने मान्छे त होइन, तर म डराइरहेको छु त, मन भारी भइरहेछ, पोडकास्ट गर्न गइरहेको छु, डर लागिरहेछ, ट्याप्प छातीमा केही अड्के जस्तो भइरहेछ, बोल्दा बोल्दै मुख सुकिरहेछ, पानी खाइराख्नु परिरहेछ, म किन डराइरहेको छु होइन? सो यो संवेदनशीलता चाहिँ व्यक्तिगत हिसाबमा मान्छेले पनि आफ्नो सहयोग लिने मान्छेसँग बुझाउन सक्नु पऱ्यो यो, र जसलाई कसैले सेयर गर्छ उसले चाहिँ यसलाई एकदम सिरियसली लिन चाहिँ एकदम जरुरी छ।
र त्यो कुरा कसरी सेयरिङ गरिरहेछ भन्ने कुरा पनि मतलब सुन्ने मान्छेले आइडेन्टिफाई गर्न सकिन्छ डाक्टर साहब, किनभने जस्तो नियमित कुराकानी भइरहेको हुन्छ अथवा यस्ता कुरा त भइ पनि रहेको हुन्छ नि त, एउटा फ्रेन्डसिपमा, साथी सर्कलमा, परिवारमा सुख दुःखका कुरा भन्छौँ नि हामी, अब आशा निराशाका कुराहरू भइरहेको, यो एउटा रेगुलर टक उसले गरिरहेछ या कुनै एउटा चाहिँ सहयोगको अपेक्षाले या कुनै एउटा त्यो बिन्दुमा पुगेर यो कुरा गरिरहेछ भनेर हामीले कसरी आइडेन्टिफाई गर्न सक्छौँ डाक्टर साहब?
तपाईँलाई थाहा हुन्छ।
त्यसका त्यो थाहा हुन्छ है?
जस्तो आफ्नै अनुभव पनि छन् नि हाम्रो, हामीसँग कसैले आफ्नो दुःखको कुरा गर्दाखेरि उसलाई साँच्चीकै गाह्रो भएको छ कि त्यस्तो गाह्रो भएको छैन भन्ने कुरा एकछिन समय दिएपछि त सजिलो भइहाल्छ नि।
हजुर हजुर हजुर
सो हामी संवेदनशील भएर हामीले पूर्वाग्रह नराखिकन, हामीले एडभाइस नगरिकन सुनिदिनु पऱ्यो कि। अब अहिले भागदौड छ के शिवजी, सबैको लाइफमा।
हजुर। ओहो।
जस्तो अहिले तपाईँ र म यो काम गर्दा पनि हामी दिउँसोको केही कामको बारेमा सोचिसकेका हुन्छौँ, समय अभाव छ, दौडादौडको छ, त्यसकारण कहिलेकाहीँ भ्याइँदैन र त्यो नभ्याउँदाखेरि चाहिँ मानसिक स्वास्थ्य समस्या चाहिँ पिकअप नहुन सक्छ।
हजुर। हजुर।
त्यसकारण यदि कोही मान्छेले आफ्नो सुख दुःखको कुरा गरेको छ भने उसले आँट गरेरै गरे हो कि, आँट गरेरै गरे हो। समय निकाल्नुहोस्, धेरै पर्दैन, एक कप चिया खानुहोस्, कफी खानुहोस्, बस्नुहोस्, उसलाई केही समय दिनुहोस् र उसलाई के अनुभव होस् भने तिमीले कुरा गर्न खोजेको चिजको लागि म छु।
हजुर हजुर।
अनि यस्ता कन्भर्सेसनहरूलाई अन्त्य गर्दाखेरि चाहिँ केही पऱ्यो भने भन है, केही पऱ्यो म छु नि, हामी छौँ नि, केही पऱ्यो भने हेल्प माग है।
हजुर।
अनि त्यसो तपाईँलाई बिस्तारै तपाईँलाई लाग्यो उसले बारम्बार हेल्प गरेपछि गाह्रो छ, यसको विशेषज्ञ भेट्ने कि भनेर चाहिँ हामीले प्रोत्साहित गर्न सक्छौँ क्या।
हजुर हजुर। र यस्तो बिन्दुमा चाहिँ आफ्नो कुराहरू उसलाई थोपर दिने भन्दा पनि उसको कुराहरू सुनिदिनु पर्ने रहेछ, होइन त डाक्टर साहब?
एक्ज्याक्टली, एक्ज्याक्टली।
त्यो कुरा भनिरहेछ अनि हामीले चाहिँ उसलाई उडाइदिन्छौँ नि त, ल जाउँ यहाँ गरौँ त्यहाँ गरौँ के गरौँ के गरौँ, वास्तवमा ऊ चाहिँ सुनाउन खोजिरहेछ, हामीले त्यसमा अझ थपिदिन्छौँ।
के गर्नुपर्छ त उसलाई थाहा छ, कतिपय अवस्थामा उसलाई थाहा पनि हुन्छ, तर उसलाई त्यो डिसिजन लिन उसले एउटा सहयात्री, एउटा भ्यालिडेसन खोजिरहेको हुन्छ कि। सो त्यो भ्यालिडेसन चाहिँ हामीले गर्दैनौँ भने चाहिँ यो अप्ठ्यारो हुन्छ,
ए, र त्यसको पनि एउटा पृष्ठभूमि हुन्छ होइन डाक्टर साहब? कसैले आज म उसलाई भन्छु, त्यो मान्छे एउटा छान्ने कुरा या उसलाई भन्ने कुरा पनि डाक्टर साहबले भन्नु भने एउटा आँट गरेर मात्रै उसले भनेको छ भने चाहिँ तपाईँ कति भ्यालुएबल मान्छे हुनुहुन्छ उसको लागि होइन। उसले धेरै मान्छेहरू मध्येबाट उसलाई भन्छु, उसले चाहिँ मेरो कुरा बुझिदिन सक्छ, एउटा त्यो आँट निकालेर भनेको हुन्छ। अनि उसलाई हामीले यदि रङ ढङ्गले ट्रिट गऱ्यौँ भने त्यसले दुर्घटनामा पुर्याउँछ।
पुऱ्याउँछ। मेरो जीवनका सयौँ मान्छेमध्ये तिमीलाई छानेर मैले मेरो कुरा सेयर गरेँ नि त। तिमीलाई किन छाने? किनकि तिमीबाट चाहिँ मैले संवेदनशीलता एक्सपेक्ट गरेको छु, तिमीले चाहिँ मलाई समय दिन्छौ भनेर थाहा छ, तिमीलाई मेरो परिवेश थाहा छ, तिमीले मलाई चिनेको छौ, मेरो व्यक्तित्व बुझेको छौ, त्यही भएर तिमीसँग सेयर गरे हुन्छ नि त, होइन? त्यस कारण सेयर गर्यो, कसैले यस्ता कुराहरू सेयर गर्यो, निराशाका कुरा, डरका कुरा, शङ्काका कुरा, भ्रमका कुरा, होइन, अथवा शारीरिक लक्षणका कुरा छ भने हामीले सुनिदिनुपर्छ। त्यो सुन्न सोचे जस्तो धेरै समय नै लाग्दैन, होइन?
हजुर हजुर हजुर।
म जहिले भन्छु it's coffee talk हो, चिया टक हो कि हो, तर त्यो बेला तपाईँ फोनमा हुनु भएन, म यहाँ छु, म तिमीसँगै छु, गफ गरौँ। अनि कहिलेकाहीँ कस्तो थाहा हुन्छ कि हजुर, मान्छेले डिप्रेसन लुकाउन खोज्छ, आँखाले लुकाउनै दिँदैन, लटरम्म आँसु आउँछ अथवा निराशा देखिन्छ।
हजुर हजुर।
तपाईँले मिल्ने तपाईँको साथी अथवा परिवारको मान्छेले कुरा लुकाएको र नलुकाएको एक हिसाबले थाहा पाउनुहुन्छ नि त।
हजुर हजुर।
सो हामी सुनिदिने मान्छे के माइन्डेडनेस हुनु पऱ्यो भने यसलाई गाह्रो भएको छ, त्यही भएर यो कुरा गर्न खोजिरहेछ, सकिरहेको छैन।
हजुर, ओ हो हो।
सो मैले कसरी उसलाई आफ्नो कुरा एक्सप्रेस गर्नको लागि चाहिँ वातावरण बनाऊँ। त्यो वातावरण समय दिएर हुनसक्छ, भावना दिएर। जस्तो भोलि तपाईँले एउटा साथीसँग त्यस्तै कुरा गर्यो, उसले पर्सिपल्ट ए ठिक छ छैन, अस्ति कुरा सेयर गरिदिएकोमा thank you है, म छु है मात्रले उसको लागि चाहिँ त्यो जस्तो ठुलो एन्टिडिप्रेसन, त्यो जस्तो ठुलो केही हुँदैन कि साथ पायो नि त, जज गरेन नि त, त्यसरी हेर्नुपर्छ।
ओहो। हजुर, एउटा शब्दले, एउटा कुराकानीले मान्छेको एउटा भावना त हुने राख्छ होइन, म छु तिमीसँग भन्ने एउटा एउटा समानुभूतिले भनौँ न, यसले कति धेरै अर्थ राख्छ होइन डाक्टर साहब?
हो, फरक पर्छ, एकदम फरक पर्छ।
यो कुराहरूमा चाहिँ हामीले धेरै ख्याल गर्नुपर्ने। अब डाक्टर साहबले भन्नुभयो 10 जनामा एकजना, अझ प्राथमिक तहमा त 4 जनामा एकजना छ भने जोसुकै मान्छे चाहिँ यसबाट भिक्टिम भइरहेको हुनसक्छ होइन?
तपाईँले प्रत्येक दिन तपाईँ र मैले त अझ सधैँ नै भेट्छु क्या, मेरो त कामै त्यही भयो।
हजुर हजुर हजुर।
त तपाईँले पनि प्रत्येक दिन कुनै न कुनै तहमा डिप्रेसन भएको मान्छेसँग अन्तर्क्रिया गरिराख्नु भएको हुन्छ।
ओहो।
तपाईँलाई किन त्यो अनुभव हुँदैन? उसले तपाईँसँग सेयर नगरे हुनसक्छ, तपाईँ त्यो माइन्डेडनेस नभएको हुनसक्छ, होइन?
हजुर
अब हामीले जज पनि त गर्नु भएन नि त, होइन?
हजुर।
तर हामीले वातावरण चाहिँ बनाइदिनु पऱ्यो। सिधै गएर तिमीलाई डिप्रेसन भएको छ हो भनेर सोध्नु त भएन, तर वातावरण बनाइदिनु पऱ्यो कि आऊ न एकछिन जाउँ, चिया खाउँ, खाजा खाउँ सँगै, गफ गरौँ, गफ नगरे धेरै भयो भन्ने जस्ता सिम्पल खुला प्रश्नले पनि धेरै फरक पार्छ।
भएन, त्यो पनि भयो, धेरै धेरै फरक पार्छ। र डाक्टर साहबले त्यो एउटा अनुभवको आधारमा पनि कहीँ न कहीँ जो मान्छे पछि दुर्घटनामा पुगिसकेको हुन्छ उसले भन्न खोजेको प्रयास गरेको त डेफिनेटली हुँदो रहेछ होइन डाक्टर साहब? अनि पछि भन्छ नि मान्छे, मलाई यो त भनेको थियो, यस्तो कुरा गरेको थियो, म्यासेज गरेको थियो, ला त्यो बेला भनेको पछि त हामीसँग मात्र पश्चाताप बाँकी रहन्छ नि त, होइन डाक्टर साहब? यदि हामीले सही समयमा सही स्टेपिङ गर्न सकेनौँ भने त हातमा पश्चाताप मात्रै रहन्छ। ओके डाक्टर साहब, यो समस्याको अलिकति कारणमा हामी जाँदाखेरि अब जैविक कारणको त जैविकै भइहाल्यो होइन डाक्टर साहब, सर त्यसमा हाम्रो हात नहोला। अर्को जुन मनोवैज्ञानिक र सामाजिक कारणले एउटा मानसिक रोगसम्म हामी पुग्छौँ भनेर भन्छौँ नि डाक्टर साहब, यो चाहिँ यो अलिकति यो दुईवटा कारणहरूका बारेमा थप चर्चा गरिदिनु डाक्टर साहब।
जैविक कारणमा पनि अरू सबै कुरा गौण भए पनि परिवारमा मानसिक स्वास्थ्य समस्याको हिस्ट्री छ भने त्यो चाहिँ एकदम सिग्निफिकेन्ट हुन्छ।
हजुर हजुर
जस्तो परिवारमा कोही हराएको छ, प्रायः जसो हराएका मान्छेहरूले दुर्घटनावश मृत्यु भएको अवस्था पनि हुन्छ, या परिवारमा आत्महत्याको हिस्ट्री छ, परिवारमा मानसिक स्वास्थ्य समस्याको हिस्ट्री छ भने तपाईँको जीवन अहिले जतिसुकै चकाचक होस्, जोखिम चाहिँ रह्यो।
हजुर।
अहिले छैन होला, जोखिम चाहिँ रह्यो।
हजुर
सो त्यसमा जैविक प्रभावहरू हुन्छ। जैविक प्रभावलाई चाहिँ अब अहिले त्यसमा धेरै अनुसन्धान छ, दिमागमा रासायनिक पदार्थको गडबडीदेखि लिएर होइन, कुनै रोगको प्रकोपदेखि लिएर यसमा व्यक्तित्व पनि जोडिन्छ। जस्तो हामी सबैजना फरक फरक टेम्परामेन्ट र व्यक्तित्वको हुन्छौँ भनेको कोही मान्छे सहज हुन्छौँ, कोही शङ्कालु हुन्छौँ, कोही समस्यालाई सजिलै वहन गर्न सक्छौँ, कोही सजिलै नाइ भन्न सक्छौँ, कोही जसलाई पनि हुन्छ भन्छौँ। यी सब कुराहरू हाम्रो व्यक्तित्वहरूले पनि मानसिक स्वास्थ्य समस्या हुने कि नहुने निर्धारण गर्दो रहेछ। यो जैविक पाटो भयो होइन।
हजुर हजुर
अब मनोसामाजिक पाटो चाहिँ कस्तो छ भने प्रायःजसो तपाईँको हामी मानसिक स्वास्थ्य समस्यामा हेर्दाखेरि चाहिँ मान्छेको समस्या समाधान गर्न सक्ने क्यापेसिटी के छ, प्रब्लम सल्भिङ स्किल भन्छौँ कि हामी।
हजुर हजुर
तपाईँको जीवनमा धेरै प्रब्लम हुन्छ, तर तपाईँ समस्या केन्द्रित हुनुहुन्छ कि समाधान केन्द्रित हुनुहुन्छ? यदि तपाईँ समाधान केन्द्रित हुनुहुन्छ भने तपाईँलाई मानसिक स्वास्थ्य समस्या हुने जोखिम कम रहन्छ। तर तपाईँ समस्या केन्द्रित हुनुहुन्छ भने तपाईँले खालि समस्या मात्र देख्नुहुन्छ, निकास देख्नुहुन्न कि।
हजुर।
सो त्यो एउटा प्रब्लम सल्भिङ, समस्या समाधान गर्ने स्किलमा कमी भएको व्यक्तिहरूमा चाहिँ मानसिक स्वास्थ्य समस्या बढी देखिन्छ होइन। त्यस्तै अर्को तपाईँको सामाजिक सञ्जाल कस्तो छ, तपाईँ एक्लो हुनुहुन्छ कि?
हजुर
जस्तो जापानमा एउटा हिक्किमोरी भन्ने कन्सेप्ट छ। हिक्किमोरी भनेको एक्लोपन। समाज यस्तो पेसमा अघि बढ्यो कि चाहिँ तपाईँ छिमेकी पनि चिन्नुहुन्न, तपाईँ साथी पनि चिन्नुहुन्न होइन। त्यसले गर्दा एक्लोपन छ कि। कतिपय अवस्थामा जापानमा त कस्तो कस्तो स्टोरिजहरू, मान्छे मरिसकेको हुन्छ 2-3 महिना नदेखेपछि खोज्दा घरमा कङ्काल भेटिने भने समाजमा एक्लोपन छ नि।
हजुर
अब सामाजिक सञ्जालले हामी, तपाईँ र मैले अहिले पोडकास्ट गर्दा अमेरिकाको मान्छेले चाहिँ सुन्ने भयो, तपाईँ र मेरो छिमेकीले सुनेको छ कि छैन?
सुन्ने भयो। हजुर हजुर
सो हामी संसारसँग कनेक्टेड भयौँ, तर हामी आफ्नोसँग डिस्कनेक्टेड भयौँ। आफ्नोसँग डिस्कनेक्टेड भइसकेपछि मलाई दिनदिनै देख्ने भोग्ने मान्छे त मेरा आफ्नाहरू हुन्, मेरा वरिपरिका व्यक्तिहरू हुन्, मेरा सहकर्मी हुन्, मेरा परिवार हुन्, मेरा साथीहरू हुन्।
हजुर
अब उनीहरूसँग हाम्रो कनेक्सन लुज भयो। सो एउटा एक्लोपना, लोनलिनेस, त्यो एउटा एकदम महत्त्वपूर्ण फ्याक्टर चाहिँ को रूपमा देखा पर्छ।
हजुर
अर्को चाहिँ हाम्रो कग्निटिभ बायस भन्छौँ हामी, भनेको मतलब हामीले समस्या अथवा लाइफको उतार चढावलाई कसरी हेर्छौँ। जस्तो एउटा सिम्पल कन्सेप्ट छ, म्याक्सिमाइजेसन मिनिमाइजेसन भन्छौँ हामी, भनेको तपाईँको तिललाई पहाड बनाउने भन्छ नि।
हजुर हजुर हजुर
कतिजना हुन्छौँ नि हामी, समस्या सानो हुन्छ तर त्यसलाई हामी एकदमै ठुलो बनाउँछौँ होइन। हामी खालि समस्यामा मात्र केन्द्रित हुन्छौँ। आफ्नो लाइफमा हजार चिज राम्रो भए हुन्छ, दुई चिज कमजोरी हुन्छ, विचलन त्यही दुई चिजमै हुन्छ, मलाई के भने होला, मलाई कसो भने होला। अनि यो जुन मान्छेले मेरो बारेमा के सोच्लान्, मलाई के भन्लान्, मलाई राम्रो सोच्लान् कि नसोच्लान्, मैले इनफ गरेको छु त, have I done enough, म परिपूर्ण भएँ त, मान्छेले मलाई देख्दाखेरि राम्रै सोचे त भन्ने चेतनामा हामी अल्मलिराख्दाखेरि त्यसले पनि नैराश्यता, दिगदारी बनाएको समस्या ल्याउँछ। अर्को अब अहिले जोडेर हेर्दा सामाजिक सञ्जालको प्रयोगलाई पनि यसमा हेर्नुपर्छ।
हजुर
हामी कस्तो युगमा पुग्यो भने जहाँ हामीले काम सही गरेको या गलत गरेको भने हामी फेमस हुने कि नहुने अरूले निर्धारण गरिदिन्छ। तपाईँले कति लाइक पाइराख्नु भएको छ, कति सब्सक्राइब पाइराख्नु भएको छ, कमेन्ट्सहरू कस्तो पाइराख्नु भएको छ, तपाईँको कति भ्युवरसिप भइरहेछ, त्यसले पनि स्पेसली यो डिजिटल युगमा भएको जेनजी, जेन एल्फाका भाइ बहिनीहरू छन्, उनीहरूमा चाहिँ यो चिजले एकदमै असर पर्छ। जस्तो त्यही भएर त हामी कहाँ प्रेजेन्ट गर्दा यो साइबर बुलिङ होइन, अब इन्टरनेटबाट एक्लाइदिने, कुरा काटिदिने होइन, होच्याइदिने, उसलाई आफ्नो ग्रुपमा नल्याइदिने जस्ता चिजहरूले पनि एकदम फरक चाहिँ पार्दो रहेछ।
त्यसै अर्को चाहिँ आघातजन्य घटनाहरूको अनुभव।
हजुर।
त्यो चाहिँ बाल्यकालदेखि नै, जस्तै तपाईँ हुर्किँदाखेरि तपाईँको अभिभावकले तपाईँलाई कस्तो स्याहार संस्कार दिनुभयो, तपाईँलाई कतिको पर्मिसन दिनुभयो, कतिको कन्ट्रोल गर्नुभयो, त्यसले पनि मानसिक स्वास्थ्य समस्या हुने नहुने निर्धारण गर्दो रहेछ। अर्को घातका घटनाहरू जस्तो हिंसाका कुराहरू, नेग्लेक्टका कुराहरू, सेक्सुअल अब्युजका कुराहरू, होइन, फिजिकल अब्युजका कुराहरू, स्कुलमा भएका बुलिङका कुराहरू, यी सब चिजहरू चाहिँ त्यो मनोवैज्ञानिक पाटोमा पर्दो रहेछ, होइन। अब सामाजिक पाटोमा चाहिँ कस्तो छ, समाजमा अब अहिले हाम्रो सबैभन्दा ठुलो समस्या एक्लोपनै हो। जस्तो प्रायः तपाईँले हेर्नुभयो भने यो पडकास्ट सुनिराख्नु भएको मान्छेमा पनि परिवारमा कोही न कोही विदेश हुनुहुन्छ। अझ नेपालको विदेशको रोग भनेको चाहिँ हामी लेबर माइग्रेसनमा बढी भएको देश हो भनेपछि हरेक परिवार अभिभावक विहीन छ।
हजुर हजुर।
हरेक परिवारमा हुर्किरहेका भाइ बहिनीहरूको कि बुवा विदेशमा हुनुहुन्छ, कि आमा विदेशमा हुनुहुन्छ, कि दुवै हुनुहुन्छ, हजुरबुवा हजुरआमाले हेरिराख्नु भएको छ।
हो।
सो त्यो हिसाबमा एउटा जुन नर्चरिङ पाउनुपर्छ नि व्यक्तिकोले पुरा मस्तिष्क विकास, व्यक्तित्व विकासको लागि, त्यो नपाएको अवस्था छ।
हजुर।
त्यसले गर्दा अनौठो एक्लोपन छ। वैदेशिक रोजगारमा भएको धेरै साथीहरू एयरपोर्टमा ल्यान्ड गरेपछि भोलिपल्ट मनोचिकित्सक कहाँ आउने कारण पनि त्यही हो, किनकि त्यहाँ बस्दाखेरि एक प्रकारको एक्लोपन, होइन, सपोर्टको अभावले गर्दाखेरि पनि मानसिक स्वास्थ्य समस्या हुने कारण देखिन्छ, होइन। अरू सामाजिक पाटोमा अघि पनि हामीले कुरा गऱ्यौँ, अभाव छ, गरिबी छ, अशिक्षा छ, ब्यारियर्सहरू छ समाजमा, अब धेरै कुराहरू छन् हाम्रो समाजमा व्याप्त चलन चल्तीका कुराहरू, सबै चिजले गर्दाखेरि पनि मान्छेलाई जुन हिसाबले उसले प्रोटेक्सन पाउनुपर्ने, सहयोग पाउनुपर्ने, त्यो नपाउँदाखेरि पनि त्यसले चाहिँ एक प्रकारको नैराश्यताको अवस्था अथवा मानसिक असन्तुलनको कुरा ल्याउँदो रहेछ।
ओहो।
सो यो हामीले कुरा गरेका जैविक, मनोवैज्ञानिक र भावनात्मक प्रभावहरूको सम्मिश्रणमा चाहिँ मानसिक स्वास्थ्य समस्या देखिन्छ।
हजुर।
एउटाले मात्र काफी छैन।
हजुर।
जस्तै एकदमै अभावमा भएको मान्छे डिप्रेस नहुन सक्छ नि, होइन?
नहुन सक्छ नि। हजुर। ओ
अनि सबै चिज भएका अरबपति करोडपतिहरू पनि त डिप्रेस हुन सक्छ नि त, होइन?
डिप्रेसन भएको छ नि। हजुर हजुर।
सो यो सबै चिजलाई मिलाएर चाहिँ यसको सम्मिश्रणमा चाहिँ केही मनोवैज्ञानिक कारण, केही चाहिँ सामाजिक कारण र केही चाहिँ जैविक कारणको मिश्रणमा कुन हाबी भएको छ ले चाहिँ यो मानसिक स्वास्थ्य समस्या गराउँछ।
ओ ओ हजुर। ठ्याक्कै यो एउटा कारण मात्र भन्ने पनि भने यसका जटिलताहरू छन् होइन डाक्टर? एउटै एउटै चिजले अर्कोलाई नहुन सक्छ, त्यो चिजले अर्कोलाई हुन सक्छ, फेरि होइन यसका आयामहरूको जटिलता।
यसको एकदमै मिठो इक्जाम्पल मेरो आफ्नो अनुभवमा एकजना समाजमा प्रतिष्ठित व्यक्ति नै हुनुहुन्थ्यो, उहाँ धेरैले चिन्नुहुन्छ।
हजुर।
उहाँ चाहिँ डिप्रेसनको लागि मसँग उपचार गर्न आउनुहुन्थ्यो। संयोगवश उहाँ बत्तिस पुतली एरियातिर बस्नुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई डाक्टर खुसी नै हुन सकिनँ, खुसी नै हुन सकिनँ भन्नुहुन्थ्यो। अनि यसो हेर्दाखेरि खुसी हुन नपर्ने कारणहरू थिएनन् कि खासै।
ए हजुर हजुर।
अनि मैले सर के गरौँ, बिहान बिहान यसो हिँड्न जाउँ, अनि त्यसपछि एक महिना उपचार पनि गर्छु, तर हजुर हिँड्न पनि नछोड्नु र हिँड्दाखेरि चाहिँ एकदम वरिपरि याद गरेर हिँड्नु होला भन्यो। उहाँले मलाई हिँड्ने जाँगरै छैन डक्टर भनेर, होइन हिँड्नु पऱ्यो, त्यसले स्वास्थ्यलाई फाइदा गर्छ भने इन्करेज गरियो।
हजुर।
अनि एक महिनापछि फलोअपमा आउँदा उहाँले तपाईँले मलाई किन हिँड भने मैले बुझेँ भन्नुभयो। किनभने जब हिँड्न थालेँ के रियलाइज गरेँ भने त्यो मकै पोल्ने दिदी पनि खुसी छ, त्यो पैसा माग्ने मान्छे पनि हाँसी हाँसी मागिरहेछ, काम गर्ने मान्छे खुसी देख्छु। यसो सोच्दा यिनीहरूको जीवनमा त मेरोभन्दा कति अभाव छ, तर नि खुसी नै छन्, म चाहिँ सबै चिज भएर निराश छु भन्ने किसिमको डिस्कसन उहाँले गर्नुभएको थियो कि। अनि मैले सोचेँ कि मैले खुसी हुने आधार खोज्नुपर्छ, मैले ह्याप्पी हुने आधार खोज्नुपर्छ भने। भनाइको मतलब के हो भने भएर मानसिक स्वास्थ्य समस्या नहुने र नभएर अथवा अभाव भएर अप्ठ्यारो भएर मानसिक स्वास्थ्य समस्या हुने भन्ने चिजबाट चाहिँ हामी निस्किनुपर्छ। यसको जोखिम तपाईँ हामी सबैलाई छ, किनकि यसका तिनवटा पाटोहरू छन् र त्यो तिनवटा पाटोले गर्दा जुनसुकै अवस्थामा पनि हामीलाई मानसिक स्वास्थ्य समस्या हुनसक्छ।
हजुर। जुनसुकै अवस्थामा र जोसुकैलाई पनि हुन सक्ने कुराकानी भयो होइन डाक्टर साहब? अब यो तिनटाका पनि कतिवटा आयामहरूमा यो कुरा फैलाएको छ भने अब यो त मलाई छैन, त्यो त मलाई छैन भनेर पनि भएन।
यो कमन समस्या हो,
जुनसुकै कुराले जुनसुकै बेला एट्याक गर्न सक्ने कुराकानी पनि भयो।
सक्ने।
तर डाक्टर साहब त्यो भइसके पछाडिका उपचार पद्धतिहरू धेरै छन्, अब मेडिसिनको माध्यमबाट पनि छ, कतिपय त काउन्सिलिङबाट पनि हुन्छ भन्छौँ। त्योभन्दा अगाडि चाहिँ नि डाक्टर साहब, जस्तो एक खुसी हुने कुरामा डाक्टर साहबले कति राम्रोसँग यो चाहिँ गौतम बुद्धको स्टाइल लाग्यो कि मलाई, उहाँले पनि उदाहरणबाट या अभ्यासबाट सिकाउनुहुन्थ्यो नि त होइन, कुनै चिज भयो भने ल यसो गर भनेपछि आफै थाहा भइहाल्थ्यो होला, भन्ने भन्दा पनि गरेर देखाइदिने।
हो, अफकोर्स,
यो खुसी हराइसके पछाडि ठिक पार्ने विधि त होला, तर सकेसम्म हामी चाहिँ खुसी त भए भएन होइन, हाम्रो दृष्टिकोणको कुराकानी भयो नि डाक्टर साहब।
होइन होइन,
यो चाहिँ सबै कुरा छ त अथवा भएको कुरा नदेखेर पनि हामी दुःखी भइरहेको हुन्छौँ कि यो चाहिँ कस्तो हुँदो रहेछ डाक्टर साहब हजुरको अभ्यासमा? किन धेरै थरीका मान्छेहरूको डाक्टर साहबले उपचार गर्नुभयो, जो कुरा मसँग छ त्यो कुरा नदेखेर हामी दुःखी भइरहेछौँ कि कस्तो कस्तो अभ्यास अनुभव रह्यो डाक्टर साहब यस्तो कुराहरूमा चाहिँ?
त्यो अङ्ग्रेजीको छ नि, grass is always greener on the other side भनेको।
हजुर।
मान्छेको चेतना नै कस्तो हुँदो रहेछ नि, केन्द्रित चाहिँ आफूसँग नभएको चिजमा। जस्तो मसँग हिजो जे थिएन आज त छ, तर त्यो भएकोमा म खुसी छैन, अब आज मसँग के छैन, सो खालि पुगेन, अपुरो भयो होइन।
ए नभएको कुरामा मात्रै अतृप्ति।
हिजो कहाँ थिए बिर्स्यो उसले। यदि उसले हिजो कहाँ थिए सम्झेर आज मूल्याङ्कन गर्यो भने ऊ अवश्य खुसी हुन्छ। तर अब यस्तो भागदौडको जमाना छ, त्यसमाथि अहिले कस्तो छ भने हजुरको सबैलाई सबैको बारेमा थाहा छ कि हामी इन्फर्मेसन ओभरलोडमा बाँचिरहेछौँ।
हजुर।
हामीलाई थाहा छ कि हाम्रो छिमेकीको ले विदेशमा कहाँ कस्तो घर बनाइरहेछ र कुन गाडी चलाउँछ भने हामीलाई थाहा छ। डाइरेक्टली थाहा नभए जस्तो लाग्छ, तपाईँलाई थाहा छ।
हजुर हजुर।
त्यो इन्फर्मेसन ओभरलोड छ कि। अनि सामाजिक सञ्जालको भित्ताहरूमा खालि खुसीका कथाहरू मात्र देख्नुहुन्छ, सबले राम्रो गरेका छन्, सब सक्सेसफुल छन्, सब ह्याप्पी छन्, सब राम्रा छन्, सब घुम्या छन्। कुनै एउटा दुःख देखाउने सञ्जाल भयो भने मान्छेलाई थाहा हुन्छ कि त्यहाँ जहाँ खुसी छ त्यहाँ अप्ठ्यारो पनि छ।
हजुर।
त्यो विचलन, त्यो सोच्नै छोडिदिउँ क्या हामीले, कि हामीले मान्छेलाई के दियो भने सबैजनाले जे देखाउँछन् त्यही हो भनेर मानिदिउँ। जे देख्छौँ त्यही हो मानिदिइसकेपछि त आफूभन्दा त सबै राम्रो। अनि जब आफूभन्दा सबै राम्रो भनेर रियलाइज भइसकेपछि खुसी आनन्द कहाँ आउँछ र? जहिले मैले गर्न सकिनँ, मबाट भएन, किन भएन, कसो भएन। सिम्पल उदाहरण तपाईँलाई, यो भिसा नलागेर रिजेक्सन भएका भाइ बहिनीहरू आउँछन् क्लिनिकमा, यसरी व्यवहार गर्छन् कि उहाँहरूलाई यति गाह्रो भए हुन्छ कि बिचरा, कि मेरो अब जीवनमा केही पनि छैन, सबै गए, मैले भिसा नपाउँदा त मेरो बेइज्जतै भयो, मेरो बाउआमाले कसरी मुख देखाउने, होइन?
हजुर। हजुर।
ताकि समाजमा देखाउन नसक्ने अवस्था नपुगेसम्म चाहिँ जीवन सफलै भएन भन्ने जुन न्यारेसन हामीले लिएर हिँडेका छौँ त्यो तोड्नु पर्यो। खुसीका आयामहरू परिवर्तन हुनु पर्यो। खुसीको आयाम भनेको अघि हामीले भने जस्तै मैले आफ्नो क्षमता बुझ्नु पर्यो, होइन?
हजुर।
मैले जीवनका सानो उतार चढावलाई सहन गर्न सक्नु पर्यो, मैले कोसिस गरिराख्नु पर्यो, म उत्पादनशील हुनु पर्यो र मैले कुनै न कुनै क्यापेसिटीमा आफ्नो फ्यामिली समाजलाई कन्ट्रिब्युट गरे हुनु पर्यो।
हजुर।
त्यो आधार हेर्ने हो भने त्यस्तो नराम्रो छैन। आज एउटा ठाउँमा भिसा लाग्यो भने भोलि अर्को ठाउँमा लाग्ला नि त, यो जागिर रोके अर्को जागिर पाइहाल्ला नि त, यो कलेज पढ्न नपाए अर्को कलेज पाइहाल्ला नि त भन्ने किसिमको अल्टरनेटहरू देख्न सक्छौँ कि।
ओहो।
तर अहिले हामीले अल्टरनेट देख्न नसकेको अवस्थाले गर्दा कि चाहिँ म सफल छु कि चाहिँ म असफल छु। तर त्यो सफलता र असफलताको बिचमा पनि त एउटा जीवन छ, त्यसलाई मूल्याङ्कन कसले गर्ने? कतिपय अवस्था म यस्तो भन्छु पेसेन्टहरूलाई, तपाईँ यहाँ आफ्नो जीवनमा निराश हुनुहुन्छ, तर तपाईँलाई देखेर ओहो यस्तो पो जीवन भन्ने मान्छे कति हुन्छन् कि तपाईँलाई थाहै छैन, त्यसको जानकारी, त्यसको बारेमा तपाईँ प्राउडै हुनुहुन्न कि। तपाईँको दृष्टिकोणमा चाहिँ तपाईँले यस्तो हेर्नु भएको छ कि यतिको हुन सकेन भने त के मैले गरेँ, तर तपाईँलाई हेरेर कोही मान्छे यति इन्सपायर भइरहेको हुन्छ, त्यो जानकारी नै छैन। त्यो जानकारी किन छैन? किनकि तपाईँ एकलौटी एक दिशामा घोडाको टाप लाएर हिँडे, त्यो आँखामा पट्टी लगाए जस्तो तपाईँले खालि म सफल हुने र असफल हुने आयामलाई चाहिँ एकदम साँगुरो बनाइदिनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ मानसिक स्वास्थ्य समस्या चाहिँ बढेको छ। सो यसलाई ठिक पार्ने कसरी, हुन नदिने कसरी भनेको आफूलाई माया गर्नु पर्यो।
ए हो।
सो हेरचाह भन्छौँ हामी, सेल्फ केयर।
हजुर हजुर हो।
सो हेरचाहमा चाहिँ हाम्रो कमजोरीहरू छ। यो जीवनको भागदौडमा हामीले आफूलाई हेरचाह गर्नै छोड्यौँ। सो हेरचाह गर्ने सिद्धान्त भेरी कम्प्लिकेटेड पनि छैन, एकदम सरल छ। जस्तै एकदम विज्ञानबाट प्रमाणित सिद्धान्तहरूमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ सुत्ने उठ्ने टाइम व्यवस्थित गर्नुहोस्।
दिनचर्या व्यवस्थित गर्नुहोस्। त जस्तो तपाईँ किताबै पढ्नुहुन्छ भने आधी घन्टा पढ्नुहोस्, प्रत्येक दिन पढ्नुहोस्, केही त सिक्नुहुन्छ, कहीँ त पुग्नुहुन्छ, दिमागले कहीँ त पुऱ्याउँछ।
हजुर।
तपाईँ दैनिक व्यायाम गर्नुहुन्छ भने कन्टिन्यू गर्नुहोस्, खानपिन सन्तुलित हिसाबमा गर्नुहोस्, मनमा अप्ठ्यारो हुँदा आफ्नो नजिकको मन खाने मान्छेसँग सेयर गर्नुहोस्, होइन? सँगसँगै अब आजकल त एक व्याप्त पनि छ, तपाईँलाई के गर्दा आनन्द आउँछ? तपाईँ हिँडेर आनन्द हुने भने हिँड्नुहोस्, साथीहरूसँग बिहान खेलेर आनन्द हुन्छ भने ब्याडमिन्टन खेल्न जानुहोस्, फुटबल खेल्न जानुहोस्। तपाईँलाई योगा ध्यान साधना मनपर्छ भने अब आजकल त कति ठाउँ छ, कस्तो राम्रो राम्रो योगा शिविरहरू हुन्छ, त्यहाँ जानुहोस्। तपाईँलाई म्युजिकमा इन्ट्रेस्ट छ भने कुनै एउटा म्युजिकल अर्गनाइजेसनमा गएर सिक्नुहोस् या आफै युट्युबबाट सिक्नुहोस्। भनेको मतलब तपाईँले त्यो दिनचर्यालाई व्यवस्थापन गर्नको लागि हबिजहरूमा इन्भेस्ट गर्नु पऱ्यो, आफ्नो लागि टाइम निकाल्नु पऱ्यो, आफूलाई माया गर्ने मान्छेहरूको लागि टाइम निकाल्नु पऱ्यो, होइन? र काम गोल, काम उद्देश्यमा मात्र दिमाग केन्द्रित गर्नु भएन कि त्यसले के गरिदिन्छ भने तपाईँको दिमाग चाहिँ मेसिन जस्तै हुन्छ। भनेपछि तपाईँलाई कुनै चिज पुरा गर्यो भने मात्र आनन्द आउने हुन थाल्छ। जस्तै आज डेडलाइन सबमिट गरेँ भने मात्र म खुसी, नत्र म खुसी छैन।
हजुर।
आज मैले यतिवटा क्लाइन्टलाई बिमा गराएँ भने मात्र म खुसी, नत्र म खुसी छैन। आज यतिजना बिरामी हेऱ्यो भने मात्र म खुसी, नत्र म खुसी छैन। तपाईँले प्रोसेस इन्जोय गर्न छोड्नुभयो कि तपाईँ एकदम गोल ओरिएन्टेड, आउटकम ओरिएन्टेड हुनुभयो। तपाईँको दिमागले नै अब आउटकम मात्र खोज्न थाल्यो, त्यहाँ त तपाईँको काहीँ न काहीँ त एउटा प्लेटु आउँछ नि त।
प्राप्तिमा मात्रै हामीले सन्तुष्टि हेऱ्यौँ होइन, प्रोसेसमा प्रक्रियामा पनि हेर्न पर्यो, गन्तव्यमा मात्रै होइन यात्रामा पनि इन्जोय गर्नु पर्यो नि त होइन डाक्टर साहब?
प्राप्ति प्रोसेसमा सन्तुष्टि छैन, प्रक्रियामा छैन। त्यो यात्रामा इन्जोय गर्ने प्रक्रिया चाहिँ स्वहेरचाह हो।
त्यो त्यो हो।
एक दिन एक्सर्साइज गर्दै 10 किलो वेट घट्दैन, एक वर्ष एक्सर्साइज गर्नुहोस् 10 किलो वेट घट्छ। तपाईँले 10 किलो वेट घटाउनेलाई गोल राखेर ए म त मोटो भएँ, खतम भएँ भनेर सोच्नुहुन्छ कि म एक वर्ष हिँड्छु। अब त्यो प्रोसेस जब तपाईँले इन्जोय गर्नुहुन्छ आउटकमहरू चाहिँ आफै ठिक ठाउँमा आउँछ। सो यो स्व हेरचाहको विधिमा एक दुईवटा कुरा अरू थप्ने अघि हामीले जोड्यौँ।
हजुर हो हो
सामाजिक सञ्जाल कति प्रयोग गर्ने, डिजिटल डिटक्सका कुराहरू आएछन् आजकल, कति हेर्ने कति नहेर्ने, सबै कुरा हेर्न सक्नुहुन्न। पुस्तकालयको सबै किताब पढ्न सक्नुहुन्न, सामाजिक सञ्जालको सबै भिडियो हेर्न सक्नुहुन्न। अनि त्यो आजकल हाम्रो सोसाइटीमा चाहिँ फोमो भन्छ कि फियर अफ मिसिङ आउट। मैले छुट्याएँ कि
हजुर। ए त्यो पनि छ है डाक्टर साहब?
छ नि, मैले छुट्याएँ कि काठमाडौँमा एउटा एकदम नयाँ रेस्टुरेन्ट पुग्यो, म खान जान भ्याइनँ कि, नयाँ सिनेमा आयो मैले हेर्न भ्याइनँ कि, एउटा नयाँ ट्रेन्ड चल्यो मैले चाहिँ त्यो गर्न सकिनँ कि, अनि त्यो मिस भयो भने म अपुरो भएँ।
ए हजुर।
सो हामीले दिमागलाई कस्तो बनाइदियौँ अहिले मोडर्न सोसाइटीमा कि प्राप्ति भएन भने तपाईँ असफल हुनुभयो, जब कि हुनुपर्थ्यो कि प्रक्रिया गर।
हजुर हजुर।
अब हाम्रो अस्तिको पडकास्ट हेरिरहेको थिएँ अजय दाई भएको, त्यहाँ चाहिँ त्यो निष्काम कर्मको कुरा भएको थियो नि, होइन?
हजुर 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 हो
सो प्रक्रियामा फोकस नभइसकेपछि चाहिँ तपाईँको खुसी आउँदैन।
हजुर
त्यस कारण हामीले प्रक्रियामा फोकस गर्न स्व हेरचाहमा ध्यान दिनु पऱ्यो, आफ्नो लागि समय निकाल्नु पऱ्यो, आफूले रमाइलो लाग्ने कुराहरू गर्नु पऱ्यो, आफूलाई आनन्द हुने टाइमहरू निकाल्नु पऱ्यो, होइन? र खालि यो हुनु पऱ्यो, यस्तो यहाँ पुग्नु पऱ्यो, प्रमोसन हुनु पऱ्यो, यति पैसा कमाउनु पऱ्यो, यति सेयर किन्नु पऱ्यो, यतिवटा लाइक्स हुनु पऱ्यो मा चाहिँ हामी अल्मलिनु भएन, होइन? त्यसमा मात्र अब त्यो चाहिएला, त्यो नभइकन फेरि ग्रोथ पनि नहोला है।
हजुर।
फेरि हामीलाई
तर अल्टिमेट त्यो नै हो, त्यो भएन भने मेरो बर्बाद भयो भनेर त्यसको उयो आसक्ति, फेरि यो गीतातिरै पुग्छ कुरा, आसक्तिबाट चाहिँ बाहिर निस्किनु पर्यो।
त्यो नै सबै कुरा हो। त्यो आजकलको सिम्पल इक्जाम्पल तपाईँको यो एकदम रिलेभेन्ट पनि हुन्छ। रेस्टुरेन्टमा गयो भने मान्छेले पहिला यो खानाको फोटो कसरी खिचौँ, एङ्गल एङ्गलबाट मेरो इन्स्टाग्राममा राखौँ ताकि म एकदम फ्यान्सी ठाउँमा गएर मैले मिठो खाना खाएँमा ध्याउनुहुन्छ। उसले त्यो खानाको स्वाद इन्जोय गरेको छ कि छैन, त्यो खाना खाँदाखेरि ऊ ग्रेटफुल भएको छ कि छैन भन्ने कुराहरूले चाहिँ म्याटर गर्दो रहेछ। त्यस कारण यो सानो सानो प्रोसेसमा हामीले फलो गऱ्यौँ भने निश्चय पनि मानसिक स्वास्थ्य समस्या हुने जोखिम चाहिँ कम हुन जान्छ।
अहिले हामी चाहिँ प्रायः चाहिँ देख्ने या देखाउनेतिर बढी गयो, होडबाजीतिर, भागदौड या होडमा गयो जिन्दगी होइन सर?
अफकोर्स
जिन्दगीको वास्तविक स्वाद चाहिँ फेरि होडभन्दा त्यो दौडभन्दा अलिकति छुट्टै रहेर नै छ क्या त्यसको टेस्ट चाहिँ।
तपाईँले चाहेको सबै कुरा पाउनुहुन्न। सबै चाहेको सबै कुरा पाउनुभयो भने जीवन खुसी हुँदैन।
हो।
पाएको चिजलाई भ्यालु गर्न सक्नु पर्यो र त्योमा हामी कमजोरी भयो। जब सो हेरचाहमा हामी इन्भल्भ हुन थाल्छौँ अब त्यो रियलाइजेसन हुन्छ।
पाएको चिजको मूल्य छैन, प्राप्त गर्न नसकेको कुराको अतृप्तिको दौडमा लागेर हामीले आफूले आफूलाई दुखी बनाएर आउँछौँ होइन।
र त्यो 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 दौड त तपाईँको कहिले पनि पुरा हुने डर होइन, पुरा हुँदैन नि त त्यो दौड। फेरि भोलि केही पाएँ, अब ध्यान केमा जान्छ? त्यो पाएमा जाँदैन कि अब के त, what next, होइन? अनि त्यो दौडमा छ क्या।
यो त अब एउटा अविच्छिन्न चक्र जसरी चल्दो रहेछ। डाक्टर साहबले अघि भन्नुभएको थियो जे कुरा आज हामीसँग छ यो त हिजो थिएन भनेको आज प्राप्त भएका कुराको प्राप्तिको लागि पनि हिजोको दौडधुपको उपज हो नि त।
अफकोर्स
तर आज फेरि यसले त खुसी दिएन। यदि कुनै कुरा प्राप्तिले खुसी दिन्थ्यो भने त हिजो आज जो प्राप्त छ त्यो हिजोको ठुलो ड्रिम थियो, खुसी छ त छैन, फेरि अर्को क्षितिज देख्थ्यो नि त फेरि प्राप्ति भने चाहिँ त्यो कुरामा भएन भने पर्यो।
क्षितिज देख्न पनि पऱ्यो फेरि, तर आफू पुगेको ठाउँमा माइन्डफुल पनि हुनु पऱ्यो कि यो जे छ त्यो पनि राम्रो छ, यहाँ यो मैले सजिलै पाएन, यो पनि जे हो। र सायद खुसी मान्छेको फन्डा पनि त्यही होला कि यो जे छ ठिक छ, बेटर बनाउन सकिन्छ, कोसिस गर्छु, तर यो पनि राम्रो छ भन्ने यदि माइन्डसेट, मिक्स्ड माइन्डसेट हामीले ल्यायौँ भने हामी दौडमा मात्र लाग्दैन, हामी बिसाउँदाखेरि पनि आराम। कतिजना हुन्छ नि तपाईँको काम भएन भने छटपट हुन्छ।
हजुर
कति क्लाइन्ट भेट्छु म, डक्टर जब व्यस्त हुन्छु मलाई केही पनि फिल हुँदैन, जब खाली बस्छु मलाई गाह्रो हुन थाल्छ, छटपटी हुन थाल्छ।
हजुर
त्यो भने ऊ दौडमै लाग्यो हो कि उसले त्यो खालीपनमा केही नगर्दाखेरि अब उसले त्यो दिमागको सोचाइ, शरीरको अनुभवहरूलाई ह्यान्डलै गर्न सकेन।
दौड्नै लाग्यो। हजुर हजुर
सो जहिले पनि केही न केही गरिराख्नु पऱ्यो, केही न केही गरिराख्नु पऱ्यो, होइन?
हजुर
सो हेरचाहको सिद्धान्तमा अब बस्यो, यसो आँखा चिम्ल्यो, ध्यान गर्यो, एक्सर्साइज। अब सब फेरि यो कस्तो छ भने सबलाई सब चिज काम गर्छ भन्ने पनि छैन है सर, त्यो पनि एकदम इम्पोर्टेन्ट छ।
हजुर हजुर हो
कतिजना क्लाइन्टहरू हुन्छ, म मेडिटेसन गएँ मलाई कामै गरेन, ठिक छ, तपाईँलाई मेडिटेसनले काम गरेन होला, समय पुगेन होला, अथवा तपाईँको टाइपको भएन होला, तपाईँ एक्सर्साइज गर्नुहोस्। तपाईँलाई म्युजिकले पो काम गर्छ कि, तपाईँलाई राति राति जर्नल लेखेर पो काम गर्छ कि, तपाईँलाई चाहिँ यसो साथीहरूसँग घुमेर पो काम गर्छ कि। सो हरेक व्यक्तिले आफूलाई खुसी बनाउने चिजहरूको लिस्ट बनाउनु पऱ्यो, मेन्टल लिस्ट, र त्यो चाहिँ आफ्नो दैनिक जीवनमा राखिराख्नु पऱ्यो।
हजुर।
त्यसले चाहिँ हामीलाई त्यो डिप्रेसन अथवा एङ्जाइटीको चङ्गुलमा पुग्नबाट बचाउँछ, डेफिनेटली बचाउँछ
ए है, त्यो लिस्ट चाहिँ हामी हरेकसँग हुनु पऱ्यो होइन।
हाम्रो।
सो हजुर लिस्ट फरक हुन्छ।
अनि त्यो लिस्ट फरक हुन्छ है,
यो कुरा चाहिँ फेरि यो यो गर भनेर एउटा रेडिमेड लिस्टले सबैलाई काम लाग्छ भन्ने कुरा छैन।
गर्दैन।
तर हरेकले चाहिँ एउटा महसुस के गर्न सकिन्छ भने म के गर्दा खुसी हुन्छु त होइन डाक्टर साहब? यो त हरेक मान्छेको इन्डिभिजुअल इन्ट्रेस्ट त फरक हुन्छ भने चाहिँ त्यसलाई चाहिँ नोटिस चाहिँ गर्नु पऱ्यो। कसैलाई ब्याडमिन्टन खेल्दा होला, कसैलाई योग गर्दा होला, कसैलाई ध्यान गर्दा होला, कसैलाई फुटसल खेल्दा होला, न त्यो पनि होला।
कसैलाई केही नगर्दा होला, जस्तो मानिलिउँ के गर्दा मलाई आनन्द लाग्छ, मलाई केही नगर्दा आनन्द लाग्छ, ठिक छ त नि।
हजुर हजुर हजुर।
धेरैजनाले सक्दैनन् त्यो गर्न, केही नगर्दा म यत्तिकै बस्छु, टोलाउँछु, मलाई आनन्द, ठिक छ त नि। त्यसले तपाईँलाई सहयोग गरिरहेछ, तपाईँलाई रिजुभिनेट गरिरहेछ भने त्यही काम गर्छ। सो आफूलाई के गर्दा सहज हुन्छ खोज्नुहोस् र त्यो जीवनको दौडमा त्यसलाई पनि राख्नुहोस्, सम्झिराख्नुहोस्, सम्झाइराख्नुहोस्, गरिराख्नुहोस्, यो यात्रा सजिलो हुन्छ।
त्यसो यो महत्त्वकाङ्क्षा र वास्तविकता बिचको एउटा सन्तुलनको कुराहरू हुन्छ। अब जो महत्त्वकाङ्क्षी नराखौँ, ड्रिम नै नराखौँ, गोल नै नराखौँ भने पनि मान्छे प्यासिभ होला फेरि होइन। अब फेरि त्यो कुरा प्राप्त नगरिकन म भएन भनेर यसका फेरि इन्डिभिजुअल कुरा मात्र छैन, त्यहाँ फ्यामिली जोडिन्छ, त्यहाँ सोसाइटी जोडिन्छ, त्यहाँ फ्रेन्ड सर्कलहरू जोडिन्छ, अर्कोले के गरिसक्यो, हो यहाँनिर हामी सन्तुलन मिलाउन सक्दैनौँ कि डाक्टर साहब। अब यो कुरालाई चाहिँ कसरी कुन दृष्टिकोण राख्ने? म एउटा इन्डिभिजुअल स्वतन्त्र त छैन नि, मसँग गाँसिएका जोडिएका विभिन्न आयामहरूको अपेक्षाले म प्रभावित भइरहेको हुन्छु भनेपछि त्यो कुराबाट मैले कसरी आफूलाई अलग राखेर अगाडि बढ्न सक्छु त्यो अवस्थामा डाक्टर साहब?
हो, यसलाई चाहिँ माइन्डफुलनेसको कन्सेप्टबाट एकदम गहिरोसँग हेरिएको छ कि आकाङ्क्षाविहीन त मान्छे मर्छ, इख नभएको मान्छे र बिख नभएको सर्प भन्छ नि।
हजुर। सर्प भन्छ हो।
आकाङ्क्षा चाहिन्छ, ग्रो त गर्नै पऱ्यो नि, जे छ त्योभन्दा बेटर त पार्नै पऱ्यो नि। तर जे छ त्योभन्दा बेटर पार्नको लागि मेकानिकल हिसाबले मेसिन जस्तो लाग्न थाल्यो भने त्यसको दुष्परिणाम चाहिँ ढिलो चाँडो भोग्नुपर्छ। त्यसको दुष्परिणाम शारीरिक हिसाबमा आउन थाल्छ, जस्तै तपाईँलाई प्रेसर देखिएला, तपाईँलाई सुगर देखिएला, तपाईँको शरीर कमजोर होला, हड्डी कमजोर होला, अथवा मानसिक हिसाबमा तपाईँ शिथिल हुनुहोला, थकित हुनुहोला। जस्तै यसलाई सिम्पल उदाहरणमा हेरौँ, आज जे छ त्योभन्दा राम्रो होस् भन्ने चाहना चाहिँ सबैमा हुन्छ, हुन नि पर्छ होइन। तर तपाईँले सधैँ तपाईँले भनेको कुरा fat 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 हुन थाल्यो, भने अब तपाईँलाई एक प्रकारको बोर्डमले हिट गर्छ कि अब तपाईँको दिमाग एड्याप्ट गर्छ त्यो उसको लागि। अब तपाईँलाई त्यसले खुसी नै दिँदैन। हाम्रो दिमाग चाहिँ कसरी बनेको छ भने जुन चिज गर्दा हामीलाई आनन्द आउँछ अथवा जुन चिज प्रयोग गर्दा हामीलाई सहज अनुभव हुन्छ, दिमागले त्यो चिज गरिराख्न खोज्छ। यसलाई सजिलोसँग यो एउटा एल्कोहलको इक्जाम्पल लिएर म तपाईँलाई बुझाउँछु।
हजुर हजुर।
जस्तो सुरुमा तपाईँलाई गाह्रो भयो, तपाईँले एक ग्लास बियर खानुभयो, एकछिनलाई तनाव हट्यो, फ्रेस हुनुभयो, भोलिपल्ट फेरि तपाईँ उही अवस्थामा पुग्नुभयो। अब तपाईँले के भन्नु, बियर खाँदा त म ठिक भएको थिएँ, अब तपाईँ फेरि अर्को शुक्रबार बियर खानुभयो, खुसी हुनुभयो, फेरि उस्तै भयो। अब तपाईँ रेगुलर बियर खान थाल्नुहुन्छ। अब जुन एउटा बियर खाँदा अथवा एउटा थोरै एल्कोहल खाँदा तपाईँलाई जुन आनन्द आउँथ्यो, अब एउटाले पुग्दैन, तपाईँले दुइटा खानुपर्छ। यो क्रम चलिरहेको छ। 6 महिनामा तपाईँ हरेक दिन अब आनन्द प्राप्तिको लागि, खुसी प्राप्तिको लागि, सहजता प्राप्तिको लागि तपाईँ ड्रिङ्क गर्न थाल्नुहुन्छ। अब ड्रिङ्कको मात्रा बढ्दै जान्छ, किनकि दिमागले रिवार्ड खोज्छ कि, यसले डोपामिन खोज्छ।
ए हजुर।
कुनै चिज गर्दाखेरि दिमागको एउटा सर्टेन पोर्सन रिवार्ड सर्किट भन्ने हुन्छ, त्यहाँ डोपामिन सर्र आउनु पऱ्यो। त्यो डोपामिन भने आनन्दको हर्मोन हो। मेडिटेसन गरेर पनि त्यही डोपामिन बढ्ने हो, एक्सर्साइज गरेर पनि त्यही डोपामिन बढ्ने हो, रक्सी खाएर पनि त्यही डोपामिन बढ्ने हो। तर अब हामीले खालि रिवार्डलाई मात्र प्रायोरिटी गरेर अघि बढ्न थाल्यो भने अब त्यो रिवार्डको जुन मेकानिजमलाई चाहिँ हाइज्याक भइदिन्छ कि,
ए हजुर।
हाम्रो कर्मले हाइज्याक गरिदिन्छ। अब म खुसी हुनको लागि मैले महिनामा यति पैसा कमाउनै पर्यो, अब म खुसी हुनको लागि मैले यति एउटा चाहिँ कृति लेख्नै पर्यो, अब म खुसी हुनको लागि मैले यति कम्पनीमा यति टर्नओभर चाहिँ दिनै पर्यो। अब तपाईँको त्यो रिवार्ड जुन खुसी दिने तत्त्व छ तपाईँको मनमा, त्यसलाई तपाईँले आफ्नो रिवार्डबाट, आफ्नो एक्सटर्नल कुराबाट हाइज्याक गर्न दिनुभयो।
हजुर।
अब त्यसले मात्र तपाईँलाई खुसी दिन्छ क्या, त्यो चाहिँ ब्रेक गर्नु पऱ्यो। जस्तो तपाईँको टर्नओभरको रेट अलिकति कम आयो भने पनि उति नै मेहनत लाग्यो हो, यसलाई अझै कसरी बेटर पारौँ भनेर क्रियाशील हुनु पऱ्यो र त्यसमा पनि प्राउड हुनु पऱ्यो। त्यही भएर हामी के भन्छौँ भने उपलब्धिहरूलाई मात्र सेलिब्रेट नगरिकन प्रोसेसलाई पनि सेलिब्रेट गर्नु पऱ्यो, प्रक्रियालाई पनि सेलिब्रेट गर्नु पऱ्यो, किनकि त्यही प्रक्रियाले नै उपलब्धि भयो हो नि त। अनि त्यो बानी राख्यो भने चाहिँ आत्मसमीक्षाको कुरा आउँछ, फिडब्याकको कुरा आउँछ, हिजो के राम्रो भयो र आज के राम्रो भएन, अब त्यहाँ ग्रोथ हुन्छ कि
हो हो हो। हजुर। हो, यस्तो कुराहरू चाहिँ छुट्याउन सक्नु पर्दो रहेछ होइन डाक्टर साहब?
पर्छ।
यो कुरा चाहियो चाहियो जसरी पनि गर्नुपर्छ, अथवा त्यो भएन भने दुखी बन्ने एउटा अप्सन भयो मलाई, त्यो भएन भने किन भएन त, म केमा कमी भएँ त, अघिल्लो महिना एक चिज गर्दा भयो अहिले भएन भने चाहिँ स्वमूल्याङ्कन, आत्मसमीक्षा, त्यसको रिभ्यूतिर गयो भने त्यो राम्रो बाटो भयो होइन डाक्टर साहब? त्यसले अझ बेटरमेन्टतिर लैजाला, ला भएन बर्बाद भयो भने फेरि टाउको समाउन थाल्यो भने त्यसले रोगतिर लैजाला।
अनि यो गर्नलाई स्वहेरचाहले समय दिन्छ। जुन हामीले स्वहेरचाहको कुरा गऱ्यो नि, त्यो स्वहेरचाह भनेकै आफूलाई मूल्याङ्कन गर्ने, आफूलाई सन्तुलित राख्ने, आफूलाई स्थिर राख्ने एउटा प्रक्रिया हो।
हो हो हो, सो हजुर, हो
सो सबैले स्वहेरचाहमा चाहिँ काम गर्नुपर्छ। सिम्पल हुनसक्छ है, बिहान हिँड्ने हुनसक्छ, साथीसँग भेटेर कफी खाने हुनसक्छ, मन्दिर जाने हुनसक्छ, भजन गाउने हुनसक्छ, ध्यानमा बस्ने हुनसक्छ, अथवा हुन्छ नि जे शनिबार शनिबार हाइकिङ जाने हुनसक्छ, होइन।
हजुर, हो हजुर, हुनसक्छ।
तर जे भए पनि एउटा यस्तो चिज हुनु पऱ्यो जुन गर्दाखेरि चाहिँ तपाईँको शरीर दिमागलाई चाहिँ सन्तुलित होमियोस्टेसिसमा ल्याइदियोस्। त्यो चाहिँ हामीले अल्छी गर्न हुँदैन। धेरै अहिले हाम्रो बढेको कारणै स्वहेरचाह कम भएर
हो, यो त गुरु मन्त्र समानै भयो। यो दुईवटा कुरा, एउटा स्वहेरचाह, अर्को प्राप्तिमा होइन प्रक्रियामा इन्जोय गर भन्ने कुरा होइन डाक्टर साहब?
प्रोसेसमा
स्वहेरचाह भनेको आफूलाई माया गर्ने कुरा, जे गर्दा हुन्छ आफूलाई माया गर्ने, आफूलाई आनन्द आउने कुरा। आखिर हामीलाई चाहिने त डोपामिन नै रहेछ, जसरी भए पनि।
त्यही नै।
यदि एभ्री डे हाम्रो कुनै चिजबाट त्यो कुरा प्रड्युस हुन्छ भने किन अब यति परको गोलमा त्यसलाई थाँती राख्ने, जुन कुरा पुरा नहुँदा हामी दुःखी हुन्छौँ भने एभ्री डेको प्रोसेसबाट खुसी हुने।
तपाईँलाई फेरि स्वहेरचाहमा ध्यान दिनुभयो भने तपाईँले प्राप्ति गर्न खोजेको कुरा प्राप्त पनि हुन्छ, होइन?
हजुर
तर त्यो प्राप्तमा तपाईँलाई अझै बढी सन्तुष्टि हुन्छ, स्थिरता हुन्छ, होइन? र तपाईँलाई चाहिँ शरीर र मनमा समस्या, रोग लाग्ने चान्स चाहिँ कम हुन्छ।
हजुर। डाक्टर साहब, अब यो अहिलेसम्मको कुरामा डाक्टर साहबले गरेको अनुभवमा जस्तो उमेरका आधारमा या लिङ्गका आधारमा, महिला पुरुषका आधारमा या बसोबास क्षेत्रका आधारमा, ग्रामीण सहरी क्षेत्र या उसको वर्गका आधारमा भनौँ न, धनी गरिब या कस्तो कस्तो चिजहरूमा यो ठ्याक्कै भन्न सकिन्न कि अथवा यो चिजमा चाहिँ अलिक बढी भइरहेको समस्याहरू जस्तो त्यस्तो डाक्टर साहबले केही फिल गर्नुभएको छ डाक्टर साहब?
छ, केही केहीमा अनुसन्धानै भएको छ।
हजुर हजुर।
जस्तो डिप्रेसनकै उदाहरण लियौँ भने संसारभरि नै अध्ययनले देखाउँछ कि महिलामा पुरुषभन्दा बढी डिप्रेसन छ।
ए
यसलाई जोडेर हेर्दाखेरि चाहिँ महिलाको दायित्वहरू पुरुषका दायित्वभन्दा बढी देखिन्छन्। जस्तै उदाहरणको लागि यो एकजना श्रीमान र श्रीमती दुइटै काम गर्नुहुन्छ, थाकेर घर आउनुहुन्छ, श्रीमान टिभी खोलेर फोन चलाएर बस्नुहुन्छ अनि श्रीमतीले छोराको लागि परिवारको लागि खाना पकाउनु जानुहुन्छ।
हजुर हजुर
ग्रामीण सो डिमान्ड बढी छ। ग्रामीण भेगमा हेर्नुहुन्छ भने पनि झन् डिमान्ड बढी छ, होइन? सांस्कृतिक हिसाबमा पनि महिलाहरूलाई दायित्व बहुत यो भोगहरू चाहिँ पुरुषको भन्दा बढी छ। त यो नेपालमा मात्र होइन, संसारभरि नै डिप्रेसनको प्रिभलेन्स चाहिँ महिलामा चाहिँ यसको हर्मोनसँग पनि जोडिन्छ यसलाई, किनकि प्रत्येक महिनामा महिनावारी हुने, त्यसमा हर्मोनल गडबडी हुने, 45देखि 50 वर्षको उमेरमा महिनावारीको प्रक्रिया रोकिने, त्यसपछि आउने शरीरमा मेनोपजपछिका समस्याहरूसँग जोडेर हेर्दा डिप्रेसन चाहिँ महिलामा पुरुषभन्दा बढी छ, होइन?
हजुर हजुर।
त्यसपछि अर्को सुसाइडमा पनि अध्ययन भएको छ। सुसाइडमा चाहिँ के देखिन्छ भने आत्महत्या बढी आत्महत्याको अटेम्प्ट गर्ने चाहिँ पुरुष महिला हुन्छन्, तर आत्महत्याले बढी मृत्यु हुने चाहिँ पुरुष हुन्छन्।
ए त्यस्तो फरक हुँदो रहेछ। एटेम्प्ट महिलाले बढी गर्छ, डेथ पुरुषको बढी हुन्छ डाक्टर साहब?
पुरुषको।
ए हजुर
अब त्यसलाई पनि जोडेर हेर्दाखेरि चाहिँ त्यसका धेरै अध्ययनहरू भएको छन्, तर वान अफ the factors चाहिँ के छ भने पुरुषसँग आत्महत्या गर्ने साधनको एक्सेसिबिलिटी चाहिँ बढी छ।
हजुर
ऊ घरबाट बाहिर निस्किन्छ, उसले साधन किन्न सक्छ, आफूलाई सिद्धाउने चिजको बारेमा किन्न उसँग पैसा हुन्छ, उसँग पावर हुन्छ, कनेक्सन हुन्छ।
हजुर
सो यो पनि एउटा अनुसन्धानले नै देखाएको कुरा हो। अब कडा खालको मानसिक रोगमा चाहिँ महिला र पुरुषको उस्तै उस्तै छ प्रिभलेन्स, तर महिलाको केसमा एउटा अलि भिन्नता के छ भने पुरुषहरूको कडा खालको मानसिक रोग साइकोसिस भन्छौँ हामी, प्राय बढी चाहिँ यो 20देखि 30 वर्षको बिचमा भनेपछि अर्ली एडल्टहुडमा हुन्छ।
हजुर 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 हजुर
महिलाहरूमा चाहिँ यसको दुईवटा पिक हुन्छ, एउटा अर्ली एडल्टहुडमा पुरुष जस्तै, अर्को चाहिँ मेनोपज पछि सेकेन्ड पिकहरू हुने, त्यो बेला अलिक बढ्ने भन्ने किसिमको पनि अनुसन्धानहरूले देखाएको छ।
हजुर।
त्यस्तै अब यो अरू अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्छ, पोस्ट ट्रमेटिक डिसअर्डर भन्छ, यसमा कुनै अध्ययनले पुरुषमा बढी, कुनै अध्ययनले महिलामा बढी देखाएको छ। अब लैङ्गिकताको कुरा गरिराख्दा फेरि हामी पुरुष र महिलामा मात्र फोकस नै हुनु भएन, एउटा ठुलो तेस्रो लिङ्गी क्याटेगोरी छ।
हो हजुर हो हो हो
अब तपाईँले हेर्नुहुन्छ भने सुसाइड, डिप्रेसन, एङ्जाइटी जे जे मानसिक रोग छ यो तेस्रो लिङ्गी समुदायमा झन् बढी छ, किनकि त्यहाँ मनोसामाजिक तनाव बढी छ र त्यसले चाहिँ देखिन्छ।
झन् बढी छ हजुर हो बढी तनाव छ हो
सो यो चाहिँ लैङ्गिकताको आधारमा भयो। जियोग्राफीको हिसाबमा चाहिँ त्यस्तो केही पनि छैन खास। अब अन्तर्राष्ट्रिय स्तरमा हेर्दाखेरि चाहिँ पहिलो एउटा कडा खालको मानसिक रोगको अध्ययन भयो इन्टरनेसनल स्किजोफ्रेनिया स्टडीमा चाहिँ के देख्यो भने विकसित देशमा चाहिँ धेरै स्रोत साधन हुँदाखेरि पनि मानसिक स्वास्थ्य समस्या, कडा खालको मानसिक स्वास्थ्य समस्या धेरै, हाम्रो जस्तो देशमा स्रोत साधन नहुँदाखेरि पनि मानसिक स्वास्थ्य समस्या चाहिँ अलिक कम भनेर देखाइयो।
हजुर हो
अनि त्यसलाई जोडेर हेर्दा एउटा महत्त्वपूर्ण फ्याक्टर चाहिँ सामाजिक सञ्जाल। हामी त समुदायसँग बस्छौँ नि, हाम्रो केयर त समुदायमा हुन्छ।
ए हजुर हजुर ओ
अहिले न यो सहर केन्द्रित भएर, नत्र त हरेक एउटा एउटा केटा या केटी बच्चा बच्चीलाई त पुरै समुदायले हुर्काउँथ्यो नि त।
हो हो हजुर हजुर हो नि हो नि हो नि
उसको खेल्न जाने घर हुन्थ्यो, मामा घर हुन्थ्यो होइन, त्यसपछि छिमेकी हुन्थ्यो, उनीहरू सँगै खेल्थे।
ओहो
सो त्यो सोसल कोहेसिभनेस, सामाजिक अवस्थाले पनि मानसिक स्वास्थ्य समस्या बढ्ने या घट्ने चाहिँ अध्ययनहरूले देखाउँछ। सो जहाँ सोसाइटी बढी इन्टिग्रेटेड छ त्यहाँ चाहिँ मानसिक स्वास्थ्य समस्या चाहिँ अलिकति कम देखिन्छ यो सहर र रुरल एरियाभन्दा। जस्तो अघि पनि हामीले कुरा गऱ्यौँ, जापानमा विकसित देशहरूमा चाहिँ एक्लोपन बढी छ, जहाँ एक्लोपन बढी छ त्यहाँ मानसिक स्वास्थ्य समस्या बढी छ होइन।
ओहो
त्यो अब हामीले तेस्रो कुरा तपाईँले उमेरको गर्नुभयो।
हो हजुर
उमेरको हिसाबमा चाहिँ प्रायःजसो धेरै मानसिक स्वास्थ्य समस्या चाहिँ अर्ली एडोलेसेन्ट भनेको, किनकि त्यो बेला दिमाग बनिरहेको हुन्छ, बाल्यकालबाट वयस्क हुने यो जुन 15 देखि 18 वर्षको उमेर अथवा अहिले त 9 देखि 19 वर्षको उमेर, यो बेला चाहिँ धेरै मानसिक स्वास्थ्य समस्याको जडहरू बस्छ।
हजुर
त्यसमा विभिन्न अनुभवहरू, अब लागु औषधको प्रयोग, पारिवारिक अवस्था कस्तो थियो, अभिभावक दृष्टिकोण कस्तो थियो, बुलिङ भएको थियो कि थिएन, यो सब चिजहरूले चाहिँ त्यो बेला चाहिँ जोखिम बढ्दो रहेछ होइन। अनि बिस्तारै एउटा एउटा टाइममा त्यो लक्षण चाहिँ देखिने। अब यसमा चाहिँ हामी नेचर भर्सेस नर्चर भन्छौँ, भने मतलब हुनुपर्ने कारणहरू जैविक रूपमा हुनसक्छ, त्यो नेचर भयो।
नर्चर भनेको चाहिँ उसले त्यो चिज निस्किन अथवा ननिस्किनको लागि कस्तो वातावरण पायो। जस्तो उदाहरणको लागि परिवारमा आत्महत्याको जोखिम थियो, डिप्रेसन थियो, तर पछिको उसको आमा बुवा, परिवार, साथीहरूले उसलाई यस्तो माया गर्नुभयो, प्रोटेक्ट गर्नुभयो, सपोर्ट गर्नुभयो, उसलाई रोग नहुन पनि सक्छ। सो यसमा चाहिँ जिन र वातावरणको अन्तर्क्रियाको कुराहरू गरिन्छ। सो यो उमेरमा अलि बढी देखा पर्छ।
हजुर
अर्को चाहिँ उमेर अनुसारको लक्षणहरू, रोगहरू फरक फरक किसिमको छ। जस्तै बुढेसकालमा आउने विस्मृतिका रोगहरू, डिमेन्सिया, डिप्रेसनका रोगहरू चाहिँ अर्कै प्रकृतिले आउँछ। यो चाहिँ उमेर बढ्दै गइसकेपछि आउने रोग हो।
हजुर
त्यसै जवान मान्छेहरूलाई हेर्ने हो भने चाहिँ अरू लागु औषधको प्रयोग, त्यसपछि डिप्रेसन, एङ्जाइटी जस्ता लक्षणहरू चाहिँ बढी देखिन्छ। अब कहिलेकाहीँ चाहिँ उमेरले पनि जोखिम निर्धारण गर्छ।
हजुर।
डिप्रेसनकै उदाहरण लिँदा चाहिँ यङ मान्छेलाई डिप्रेसन हुँदा आत्महत्याको जोखिम जति हुन्छ, बुढेसकालमा डिप्रेसन हुँदा आत्महत्याको जोखिम झन् बढी हुनसक्छ, होइन?
ए
यदि बुढेसकालमा सुसाइडको सोचहरू आयो भने चाहिँ उनीहरूले जीवन एन्ड गर्न सक्ने चान्स बढी हुन्छ। सो यो ठाउँ ठाउँ अनुसारका लक्षणहरू छन्, तर समष्टिगत हिसाबमा हेर्दाखेरि चाहिँ जो कोहीलाई पनि जोखिम चाहिँ देखिन्छ र त्यो चाहिँ जैविक मनोसामाजिक प्रभावको आधारमा निर्धारण गरेर।
आधारमा हेर्न सकियो। त्यो अहिले चाहिँ सामाजिक सञ्जालको कारणले गर्दाखेरि पनि धेरै बढिरहेछ यो डाक्टर साहब। मतलब यसको प्रयोग गर्न नजानेर गलत प्रयोगले कि अथवा के कारणले भन्नु भने डाक्टर साहबले एक्लोपनातिर लग्यो मान्छेलाई होइन। हेर्दाखेरि चाहिँ कस्तो यता एकदम कृत्रिमतामा रमाउन थाल्यो नि त मान्छेहरू, वास्तविकता र एउटा आदर्श बिचको खाडल चाहिँ धेरै पर पुग्यो होइन, सबै अरूको मात्र राम्रो देख्ने भयो। यसलाई चाहिँ कसरी एउटा सम्यक दृष्टिले हेर्ने, प्रयोग गर्ने, यो त एउटा प्रविधिको वरदान हो, तर किन आज हामीलाई चाहिँ अभिशाप बनिरहेछ त, यसको कसरी प्रयोग गर्ने डाक्टर साहब?
यो यसमा अनुसन्धानमा चाहिँ के देख्यो भने अहिले स्पेसली अस्ट्रेलियामा तपाईँले हेर्नुभयो भने 16 वर्ष उमेर नपुगिकन सामाजिक सञ्जाल अब चलाउन पाइँदैन।
हजुर
यो उनीहरूले केही रिसर्चमै आधारित भएर यो गरे होला नि त।
हजुर हजुर हजुर
युरोपियन कन्ट्रिजहरूमा पनि एज रेगुलेसनको कुराहरू आउन थालेछ, एज भेरिफिकेसनको कुराहरू आउन थालेछ, किनकि एउटा उमेर नभइकन चाहिँ यस्ता चिजहरूलाई मोनिटर गर्न नसक्ने र धेरै इन्फर्मेसन पाउने भएकोले चाहिँ ऊ त्यसमा डिपेन्डेन्ट हुने, एडिक्टेड हुने चान्स बढ्छ भनेर यो चिजहरू देखा परेको छ। सो अहिले समग्र हिसाबमा हेर्दा संसारको हरेक कोनामा हरेक मान्छेको जीवनको अभिन्न अङ्ग चाहिँ फोन, सामाजिक सञ्जाल भइसकेको छ, होइन?
बनेको छ।
अब यसमा चाहिँ छोड्न सकिन्न, सम्भवै छैन। जति भाषण दिएर ठुल्ठुलो कुराहरू पनि सम्भव छैन।
हो
तर यसलाई पनि व्यवस्थित पार्ने सिद्धान्तहरू छन्, होइन? जस्तो डिजिटल हाइजिन भन्छ। डिजिटल हाइजिनको सिद्धान्त चाहिँ कमसेकम सिम्पल प्र्याक्टिकल टुल्सहरू चाहिँ सुत्ने 1 घन्टा अगाडि र उठेको 1 घन्टा नचलाउँदाखेरि पनि तपाईँ दुनियाँभरको जानकारी लिएर सुत्न जानुहुन्न, निन्द्रा गाढा हुन्छ, होइन?
हजुर हजुर
तपाईँ बिहान उठ्ने बित्तिकै तपाईँ आनन्दले कस्तो फ्रेस भएर उठ्नु भएको हुन्छ। उठ्ने बित्तिकै यो बम हान्यो, यो भयो, चोरी भयो, लुटपाट भयो, यसले ट्रल गर्यो को न्युज लिनुहुन्न नि त। सो वान ह्याबिट चाहिँ सबले गर्न सक्ने चाहिँ सुत्ने 1 घन्टा अगाडि र उठेको 1 घन्टापछि फोन नचलाउनुहोस्, वान। दोस्रो एकदम प्र्याक्टिकल, फोनहरू पारिवारिक टाइममा फोन नचलाउनु। जस्तो बेलुका डिनर खाँदाखेरि, पारिवारिक हिसाबमा जमघट गर्दाखेरि, होइन, त्यस्तो बेलामा चाहिँ चारजना डिनर टेबलमा खाइरहेको हुन्छ, भान्सामा खाइरहेको हुन्छ, चारजना आफ्नै मोबाइलमा भयो भने त तपाईँको कनेक्सन भएन नि त। सो कमसेकम पारिवारिक हिसाबमा तपाईँहरू या साथीभाइको हिसाबमा सँगै बस्दाखेरि चाहिँ कसरी चाहिँ फोनलाई चाहिँ आफ्नो उसबाट हटाउने भन्ने कुरा व्यवस्थापन गर्छ। अर्को चाहिँ तपाईँले इमेल चेक गर्ने, मेसेज चेक गर्ने चाहिँ समय बनाउनु पऱ्यो। हाम्रो प्राय के हुन्छ, हामी जे चिजमा पनि तुरुन्तै रिप्लाई गरिहाल्छौँ। अब तपाईँ गाडी चलाइराख्नु भएको छ, झ्याप्पै एउटा मेसेज आयो, तपाईँलाई हेरिहाल्नु पऱ्यो कसको आयो, किन आयो, है। अब तपाईँको त्यो ट्र्याक नै हाइज्याक भइसकेको हुन्छ।
ओहो हजुर हजुर
सो अब इमेल चाहिँ म बेलुका 5 बजेपछि नै रिप्लाई गर्छु। मेरो वाट्सएपको मेसेजहरू महत्त्वपूर्ण हुनसक्छ, तर म एउटा सर्टेन समयमा कम्प्युटरमा बसेर गर्छु भनेर तपाईँले गर्छ। जस्तो यो युरोपियनहरूमा एकदम देखिन्छ कि यो, जस्तो युरोपमा काम गर्ने प्रोफेसर्सहरूसँग सङ्गत गरियो पिएचडीको क्रममा, अब मेरो मात्र हो कि उहाँहरूको थाहा छैन मलाई, तर उहाँहरू एकदम उहाँहरूले रिप्लाई गर्ने टाइम फिक्स्ड हुन्छ कि इमेल कुन बेला रिप्लाई गर्ने, मेसेज कुन बेला रिप्लाई गर्ने।
ए हजुर हजुर
प्रायः शनिबार आइतबार मेसेज रिप्लाई आउँदैन, त्यहाँ त गर्न पनि अप्ठ्यारो मान्नुपर्छ।
ए हजुर हजुर हजुर।
जस्तो शनिबार कसैलाई मेसेज सेसेज गर्ने, फोन गर्ने चल, किन शनिबार आइतबार उसको आफ्नो टाइम हो भन्ने चिजको संवेदनशीलताहरू होइन। सो यो हामीले हाम्रो लाइफमा लागू गर्न सक्छ। म कुन बेला इमेल रिप्लाई गर्छु, कुन बेला म मेसेजहरू रिप्लाई गर्छु होइन। अनि यो सामाजिक सञ्जालको कुरामा चाहिँ आजकल स्क्रिन टाइम हेर्न मिल्छ कि सबैको फोनमा डिजिटल वेलबिङको सेटअप हुन्छ र मैले के हेरिरहेको छु, कति बेर हेरिरहेको छु भनेर चाहिँ यसो मूल्याङ्कन गर्ने।
ए हजुर।
यसको निश्चितै यति बेर हेर्नुपर्छ र यति बेर हेर्नु हुँदैन भन्ने त गाह्रो छ, तर तपाईँ सो मूल्याङ्कन गर्नुहोस् कि तपाईँ 24 घन्टामा कति बेर फोनमा चलाइराख्नु भएको छ, कति बेर चाहिँ तपाईँले टिकटक चलाइराख्नु भएको छ, कति बेर चाहिँ तपाईँले इन्स्टाग्राम चलाइराख्नु भएको छ होइन। त्यो हेऱ्यो भने पनि आफूलाई फिडब्याक दिनु पऱ्यो, यो अलिक धेरै भए जस्तो लाग्यो, मैले अलिक समय चाहिँ परिवारसँग बिताउनुपर्छ कि अलिक समय चाहिँ म हिँड्न जानुपर्छ कि भन्ने किसिमको तपाईँ अवेर मात्र भयो भने चेन्ज हुन्छ होइन।
हो,
यो चिज हामीले उसमा गर्न सक्छ। कहिलेकाहीँ आजकल डिजिटल डिटक्सको कन्सेप्ट पनि आएको छ। डिजिटल डिटक्सको कन्सेप्टमा चाहिँ केही समयलाई यो सबैबाट टाढा बस्दिने, जस्तो हप्तामा एक दिन अथवा 2 हप्तामा एक दिन चाहिँ म के पनि चलाउँदिनँ, फोन पनि चलाउँदिनँ, मेसेज पनि रिप्लाई गर्दिनँ। अनि त्यो सुरुमा गाह्रो, व्रत बस्या जस्तै त हो नि होइन, खायो खायो एकादशीमा व्रत बस्या भने जस्तै डिजिटल डिटक्स गर्ने चलनहरू पनि छ होइन।
व्रत बसे जस्तै। हजुर हजुर
अनि अर्को चाहिँ कन्टेन्टहरू पनि, अब जस्तो आजकल कन्टेन्टहरू एल्गोरिदममा बेस्ड हुन्छ, जस्तो तपाईँले जे हेर्न चाहनुहुन्छ त्यही नै बजिरहेको छ, त्यसले चाहिँ मान्छेलाई एक प्रकारको एकहोरो बनाउँछ।
हजुर।
सो त्यो कन्टेन्टहरूलाई पनि तपाईँले बेला बेलामा चेक गर्ने, म त एकै किसिमको जानकारी मात्रै हेरिरहेको छु, यसमा त मिसइन्फर्मेसन डिसइन्फर्मेसनको रिस्क हुन्छ भनेर बेला बेलामा आफ्नो कन्टेन्टहरूको बारेमा पनि अवेर हुने जस्ता सिम्पल चिजहरू गऱ्यौँ भने हामीले यसलाई नियन्त्रण चाहिँ गर्न सक्छौँ।
यति कुरा ख्याल गर्नु पऱ्यो कि मैले सामाजिक सञ्जाल चलाइरहेको छु कि मलाई सामाजिक सञ्जालले चलाइरहेछ होइन।
उसले एक्ज्याक्टली।
यो कुरा चाहिँ छुट्याउन सक्यो भने त भयो नि त। अहिले त मान्छे त एकदमै त्यो त कुलतकै अवस्थामा पुगिसक्यो नि डाक्टर साहब, मोबाइल नहेरी खाना खान सक्दैन। यति कि बच्चालाई पनि अब मोबाइल नहेरिकन खाना खुवाउन नसक्ने शुद्ध म्याक्सिमम् भइसक्यो।
कहिलेकाहीँ गाह्रो पनि हुँदो रहेछ, कहिलेकाहीँ गाह्रो पनि कहाँ हुँदो रहेछ, जस्तो मैले कुरा गर्दा जो साथीहरूको कामकाजै सामाजिक सञ्जालमा छ, जस्तो जसले चाहिँ टिकटक लाइभ नै बसेर कमाइराख्नु भएको छ अथवा जसले चाहिँ कमेन्टहरू गरेरै उहाँहरूको अब त्यहाँ चाहिँ गाह्रो होला।
हजुर,
अब त्यसलाई पनि तपाईँहरूले कसरी हेर्न सक्नुपर्छ भने कति मेरो काम हो, कति मेरो मनोरञ्जन हो। काम त गर्नु पऱ्यो, जस्तो डेभलपरहरूले, कम्प्युटरमै काम गर्ने मान्छेहरू, ब्याङ्कमा भएको मान्छे कम्प्युटरमा त हुनुहुन्छ, तर काम कति हो र एक्सेस युज कहाँ हो त्यो छुट्याउन सक्यो भने चाहिँ सजिलो हुन्छ।
गर्नु पऱ्यो। अह डाक्टर साहब, अब अन्तिम अन्तिममा पनि छौँ, अझै के डाक्टर साहबसँग लिगौँ भन्ने चाहिरहेको छ ताकि एकदमै लाभ होस् हाम्रो दर्शकहरूलाई। जसरी हामी अहिले मान्छेमा अधैर्यता, छटपट्टि, अशान्त या सहनशीलता चाहिँ एकदमै कम हुँदै गयो। जस्तो पहिला पहिलाको मान्छेहरू जस्तो मजाले बुकहरू पनि मजाले पढ्न सकिन्थ्यो नि, अहिले चाहिँ जति सक्दो कम के डाक्टर साहब, टिकटक पनि अब यति यति सेकेन्डमा आइसक्यो नि त, मान्छेको धैर्यता चाहिँ अब सेकेन्डमा मात्र हुन लाग्यो। एउटा लामो धैर्यता, सहनशीलता, छटपट्टि, यो के कारणले यस्तो भइरहेछ डाक्टर साहब? यसलाई बढाउने कसरी होला? हाम्रो लाइफस्टाइलबाटै बढाउन सकिन्छ कि? डाक्टर साहबको एक्सपिरियन्सले के भन्छ डाक्टर साहब?
यो एकदम महत्त्वपूर्ण प्रश्न हो, हामी कहाँ मात्र होइन, संसारभरि नै आएको महत्त्वपूर्ण प्रश्न हो।
एक्सपिरियन्सले चाहिँ? हजुर
अटेन्सन स्प्यान भनेर हेरिन्छ यसलाई होइन।
हजुर
जस्तो सुरु सुरुमा जब पडकास्टहरू सुरु भयो, मान्छेहरू पुरै पडकास्ट सुन्थे।
हजुर
अब बिस्तारै भ्युवरसिप हेर्दाखेरि अब पडकास्ट पुरै सुन्नुको सट्टा सानो सानो सर्ट्सहरू हेऱ्यो भने पडकास्टभन्दा त्यसको भ्युवरसिप बढी छ।
हजुर हो
अझ अब पहिला पहिला 2-3 मिनटको भिडियो हुन्थ्यो, 2-3 मिनटभन्दा 30 सेकेन्डको भिडियो भयो भने चाहिँ अझै बढी। सो यो भ्युवरसिप को आधारमा जुन हाम्रो ट्रेन भएको छौँ हामी, त्यसले गर्दाखेरि चाहिँ हाम्रो दिमाग चाहिँ एकदम छिटो बोर्ड हुने भयो क्या।
हो हो
अब एउटा कन्टेन्ट आयो, एकछिन हेऱ्यो, स्क्रल गऱ्यो, आउँदा चेन्ज गऱ्यो होइन। सो त्यो पाटोले गर्दाखेरि चाहिँ हामीले कुनै पनि चिजलाई ध्यान दिएर लगातार मूल्याङ्कन गर्न छोड्यौँ क्या।
हो
किताब पढ्न 4 घन्टा लाग्छ, अडियो बुक सुन्न आधी घन्टा लाग्छ होइन। यो हाम्रो मात्र प्रब्लम होइन, यो सबैको प्रब्लम हो। अब यसबाट हामी उल्टो जान पनि सक्दैनौँ होला, तर हरेक मान्छेले आफ्नो धैर्यतालाई चाहिँ बेटर बनाउन चाहिँ केही टिप्सहरू गर्न सक्छ।
सक्दैन। हजुर
जस्तै कमसेकम दिनमा आधी घन्टै मात्र भए पनि कुनै एउटा चिज गर्दाखेरि त्यो चिजलाई निष्कर्षमा पुर्याउने बानी गर्ने कि।
हजुर हजुर हजुर,
आजकल धेरै कुरा निष्कर्षमा पुग्दैन नि,
निष्कर्षमा पुग्दैन। अब सुरुवात हुन्छ, चेन्ज हुन्छ।
सुरुवात हुन्छ, चेन्ज हुन्छ, सुरुवात हुन्छ, डिस्ट्र्याक्सन। सो एउटा ह्याबिट चाहिँ एभ्री डे एउटा टास्क चाहिँ म सुरु गरेपछि अन्त्य गर्छु।
हो
त्यो सिम्पल हुनसक्छ। आज म 5 पाना किताब चाहिँ पढ्छु, पुरा किताब पढ्नु परेन, तर 5 पाना मैले 10 दिन पढेँ भने त मैले 50 पाना पढेँ नि त। अब हाम्रो जोस चाहिँ कस्तो आउँछ फेरि, आजै यो बुक भ्याइदिन्छु, अनि 2 पाना पढेँ आएपछि त्यो किताब सेल्फमा थन्किन्छ। बरु त्योभन्दा सानो सानो रुटिन्सहरू हामीले लाइफमा ल्यायौँ भने त्यो हुन्छ।
हजुर, हो। हजुर।
अर्को चाहिँ यो अघि पनि भने डिजिटल डिटक्स एकदम इम्पोर्टेन्ट हुन्छ। स्पेसली यो सर्ट्स, रिल्स जस्ता कुराहरूले चाहिँ लङ टर्ममा हामीलाई एकदमै डोपामिन सिक गर्ने बनाइरहेछ। सो सकेसम्म अब जस्तो पडकास्ट हेऱ्यो भने एउटा पडकास्ट पुरै हेर्ने अथवा सुन्ने सुरुदेखि अन्त्यसम्म, बरु त्यही एउटा पडकास्टलाई 3 दिन लाएर सुन्ने जस्ता किसिमका बानीहरू गऱ्यौँ।
हजुर।
गीत सुन्यो भने पनि सकेसम्म पुरै गीत सुन्ने किसिमको। सो त्यो आफैले आफूलाई ट्रेन गर्नु पऱ्यो कि मैले सबै चिज छिछिर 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 एन्ड गरेँ भने त्यसले मलाई पूर्ण स्वाद दिँदैन कि। जस्तो भोजमा गएर खाना खाए जस्तै हुन्छ, तपाईँले एउटा प्लेटमा सबै कुरा राख्नुभयो भने कुन चिज चाहिँ तपाईँलाई मिठो भयो तपाईँलाई यादै हुँदैन,
हो, त्यसरी कुनै कुराको चाहिँ एउटा पूर्ण स्वाद बिर्सिएको पनि धेरै हुनसक्छ होइन डाक्टर?
धेरै हुनसक्छ।
त्यो के हो पूर्ण स्वाद भन्ने कुरो बुझ्नलाई पनि कुनै कुरा चाहिँ पूर्ण गरेर हेर्न पर्यो होइन डाक्टर साहब?
सो एउटा चिज गर्दाखेरि जति सक्यो त्यसमा अटेन्सन बढाउनु पऱ्यो। अटेन्सन बढाउनको लागि जति सक्यो वातावरणमा डिस्ट्र्याक्सनहरू हटाउनु। जस्तो तपाईँ किताब पढ्ने नै तपाईँले एउटा नयाँ हबी सुरु गर्न लाउनु भएको छ भने तपाईँले किताब पढ्ने एउटा ठाउँ बनाउनुहोस्, एउटा समय बनाउनुहोस्। त्यो तपाईँको किताब पढ्ने ठाउँ या समय टेबल होस् अथवा जहाँ होस् त्यहाँ डिस्ट्र्याक्सन नहोस् भने मतलब त्यो एउटा शान्त ठाउँ समय होस्, त्यहाँ तपाईँको फोन नबजोस्, त्यहाँ तपाईँले कसैले नबोलाओस् होइन। र यो 5 पेज पढेपछि म बन्द गरिदिन्छु भन्ने किसिमको एउटा रुटिन हजुरले प्र्याक्टिस गर्नुभयो भने, र यो किताबको मात्र होइन जेमा पनि लागु हुन्छ, यो एक्सर्साइजमा पनि यही लागु हुन्छ, इटिङमा पनि यही लागु हुन्छ। त्यो गऱ्यौँ भने चाहिँ हामी यो एकदम अटेन्सन स्प्यानलाई चाहिँ बेटर पार्न सक्छौँ होइन। अर्को अटेन्सन स्प्यानलाई बेटर पार्ने कुराहरू चाहिँ मेडिटेसनले चाहिँ एकदमै हेल्प गर्छ। यो चाहिँ एकदमै रिसर्च कुरा हो।
हजुर।
सो धेरैजनाले अब मेडिटेसन भन्ने बित्तिकै एकैचोटि विपासनामा गएर हप्ता बसेको अथवा शिविरमा गएर बसेको भनेर सोच्नुहुन्छ। त्यो त अफकोर्स स्ट्रक्चर्ड मेडिटेसन हो, तर सिम्पल मेडिटेसन चाहिँ आफ्नो घरमा आफ्नो कोठामा नै गर्न सकिन्छ। सिम्पल ब्रिदिङ एक्सर्साइज, सजिलोसँग आँखा चिम्लेर बस्यो, लामो गहिरो सास प्रश्वास नाकबाट लियो, एकछिन मुखबाट सास फेऱ्यो अथवा नाकबाट सास फेऱ्यो, अनि त्यो बेला आफ्नो मनमा कस्तो विचारहरू आइरहेछ त्यो विचारहरूलाई हेरिराख्यो, त्यसलाई रियाक्ट नगरेर खालि त्यो विचारहरूको बारेमा आफू अवेर हुँदै गयो, शरीरका आफ्ना सूक्ष्म सेन्सेसनहरूको बारेमा अवेर हुँदै गयो। 5-10 मिनट बिहान बेलुका मात्र गर्न सक्नुभयो भने पनि त्यसले हाम्रो ध्यान चाहिँ बढाउँछ होइन। अर्को कुरा चाहिँ इन्जोयमेन्टको कुरा हो क्या।
हजुर हजुर।
हाम्रो ह्युमन माइन्ड चाहिँ कस्तो छ भने जहाँ इन्जोयमेन्ट हुन्छ त्यहाँ चाहिँ टाइम बितेको हामीलाई पत्तै हुँदैन। सो तपाईँले कुनै चिजलाई इन्जोय गर्नको लागि चाहिँ तपाईँले त्यो ठाउँमा घोर्रिनु पऱ्यो नि त, त्यसको सानो सानो डिटेल्सहरूमा तपाईँले काम गर्नु पऱ्यो नि त।
ओहो। हजुर
सो कसरी त्यो होल प्रोसेसमा तपाईँलाई इन्भल्भ गराउने।
हजुर।
जस्तो तपाईँ उदाहरण लिउँ, तपाईँको घरमा फुल गोड्नु भएको छ, गार्डन छ भने तपाईँले त्यो गार्डनिङ गर्दाखेरि सबै चिज बिर्सेर 15 मिनट त्यो गोड्नुभयो, पानी हाल्नुभयो, फुलहरू ट्रिम गर्नुभयो भने तपाईँलाई त्यो बितेको हुन्छ 1 घन्टा, तपाईँलाई थोरै समय बिते जस्तो लाग्छ होइन।
ओहो। हजुर।
सो कसरी हुन्छ पूर्णतामा चाहिँ खुसी लिने एक्सर्साइजहरू चाहिँ दैनिक जीवनमा एउटा दुईवटा मात्र राख्नुभयो भने पनि त्यसले हाम्रो अटेन्सन स्प्यानहरू चाहिँ इम्प्रुभ हुँदै जान्छ।
यो त डेली ह्याबिटको रूपमा हामीले डेभलप गर्नु पऱ्यो होइन डाक्टर साहब? किनभने हामी चाहिँ कस्तो हुन्छ कि त झ्याप्पै ठुलै आँट्ने, पुरा चाहिँ नगर्ने, म यो यति पढ्छु अथवा यति गर्छु, त्यो टार्गेट ठुलो राख्ने।
अल अर नन भयो क्या।
हो।
म एक दिनमै एउटा किताब सकाइदिन्छु भन्ने, अनि त्यो सकिँदै सकिँदैन, रियलिस्टिकै भएन त्यो गोल।
आहा।
अब त्यसपछि ह्या सकिनँ भने अनि त्यो थन्क्यो। बरु त्योभन्दा म यो किताब 2 महिना लाएर पढ्छु, यसमा 200वटा पाना छन्, दिनमा 5 पाना पढ्छु, हप्तामा एक दिन पढ्दिनँ भन्नुभयो भने तपाईँले लगभग त्यो समयमा त्यो किताब पढ्न भ्याउनुहुन्छ नि त होइन। सो त्यो प्रोसेस अघि अघि भने जस्तो प्रोसेसमा फोकस गर्नु पऱ्यो कि गोलभन्दा पनि।
ओहो। साना साना कुराहरूको पूर्णतामा चाहिँ सन्तुष्टि लुकेको हुन्छ र कुनै पनि कुरालाई चाहिँ अलिक डिपली गर्नु पर्यो होइन, पूर्ण स्वादमा गर्नु पर्यो भनेर भन्नुभयो नि डाक्टर साहबले होइन। त्यो पूर्ण स्वादभित्र नै सन्तुष्टि लुकेको हुन्छ। हामी चाहिँ एकदम छरपष्ट यहाँ यो जम्मै गर्नु परेको छ, एकदम जिगज्याग भयो नि त जिन्दगी होइन डाक्टर साहब?
धेरैजना स्पिरिचुअल लिडर्सहरू जान्ने भन्नेले आजकल भन्नुहुन्छ नि मोमेन्टमै बस्नु, लिभ इन the moment भनेको चाहिँ जे चिज गर्दाखेरि पनि त्यो चिजलाई पूर्ण हिसाबमा, खाँदाखेरि पूर्ण हिसाबमा खाना इन्जोय गर्नु पऱ्यो, खेल्दाखेरि पूर्ण हिसाबमा खेल्न इन्जोय गर्नु पऱ्यो, अस्पतालमा बस्दा पूर्ण हिसाबमा आफ्नो काम इन्जोय गर्नु पऱ्यो, काममा त्यही अनुसार हामीले गर्न सक्यौँ र त्यसमा फुल इन्गेजमेन्ट भयो भने चाहिँ हाम्रो अटेन्सन स्प्यान राम्रो हुन्छ।
हजुर डाक्टर साहब, अब एउटा चाहिँ यो ओभर थिङ्किङको बारेमा बताइदिनु, जस्तो जुन कुरा के चाहिँ ओभर थिङ्किङ हो भनेर पनि छुट्याउन सकिँदैन कहिलेकाहीँ। अब हामीले सुन्दाखेरि चाहिँ प्रत्येक दिन चाहिँ हो कि अझ प्रत्येक मिनटमा हो 60,000देखि 80,000 विचारहरू आइरहेको हुन्छन् रे भनेर भन्छौँ, साँच्चै त्यो हो कि होइन? अथवा यति धेरै यो विचारको जन्जालभित्र हामी परेका छौँ कि अब कसरी फिल्टर गर्ने, कुन चिज मलाई चाहिने हो कुन चिज नचाहिने हो। कहिलेकाहीँ चाहिँ त्यही विचारकै जन्जिरले जे लिएर हामी चाहिँ पल्ट्याङ्ग पल्टिरहेको पनि हुन्छौँ। यो ओभर थिङ्किङको बारेमा अलिकति बताइदिनु डाक्टर साहब, यसलाई के हो अथवा यो कति हुनपर्छ र कसबाट छुट्याउन सक्ने भन्ने विषय चाहिँ।
सो यसमा सङ्ख्यामा जानुभन्दा पनि हामी मान्छेहरूको दिमागमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सोचाइ चाहिँ आइरहन्छ।
हजुर हजुर
शून्यको अवस्थामा हामी प्राय हुँदैनौँ। गम्भीर मेडिटेसनमा अथवा ध्यानमा अथवा क्रियाशीलता कुनै कुरामा एकदम डिटेलमा लाग्दाखेरि बाहेक हाम्रो दिमागमा एक समयमै धेरै किसिमका सोचहरू आइरहन्छन्, होइन?
हजुर
अब प्रब्लम चाहिँ कहाँ हो भने हामीले हरेक सोचलाई ध्यान दिन थाल्यौँ भने त्यहाँ प्रब्लम सुरु हुन्छ। जस्तै तपाईँ एउटा काम गरिराख्नु भएको छ, तपाईँको दिमागमा टक्क के सोच आयो, छोराको फी तिर्यो कि तिरेन भनेर सोच आयो। अर्को सोच के आयो, ओहो त्यो औषधि मैले किनेँ कि किनेन भनेर सोच आयो। ओहो आज त राजनीतिक हिसाबमा यो हुनु भन्थ्यो, भयो कि भएन, कसले खेल जित्यो। सी गरिराख्नु भएको छ एउटा काम, आइरहेछ धेरै कुरा, र त्यो यो नर्मल प्रक्रिया हो, यो ओभर थिङ्किङ होइन, यो सबैलाई हुन्छ।
हजुर हजुर ए हजुर हजुर हजुर
तर स्थिर मान्छे र जीवनलाई व्यवस्थापन गर्न सकेका मान्छेले चाहिँ सकेसम्म एउटा समयमा थोरैभन्दा थोरै सोचलाई चाहिँ इन्टरटेन गर्छ। त्यसको एउटा सिम्पल इक्जाम्पल छ, तपाईँको दिमागमा सोच आयो भने, धेरै सोच आयो, जो जो सुनिराख्नु भएको छ, सोच धेरै आयो भने एउटा कागज लिनुहोस्, एउटा एक्सर्साइज गर्नुहोस्, एउटा कागज लिनुहोस् र तपाईँलाई अहिले के के सोच आइरहेछ लेख्नुहोस्। मानिलिनु 10वटा लेख्नुभयो, 20वटा लेख्नुभयो है।
हजुर हजुर
अब तपाईँले अर्को कागजमा मेरो नियन्त्रणमा छ, इन my control लेख्नुहोस्, अर्कोमा चाहिँ मेरो नियन्त्रणमा छैन, not in my control लेख्नुहोस्। अब त्यो अघि तपाईँले टिपेको 10वटा चिजलाई यो दुईवटा बास्केटमा हाल्नुहोस्। तपाईँको कन्ट्रोलमा के छ, तपाईँको कन्ट्रोलमा के छैन। अब एकछिन समय लाग्छ, हो यो मेरो कन्ट्रोलमा छ, राजनीतिमा के हुन्छ मेरो कन्ट्रोलमा छैन, आज कसले गोल हान्छ मेरो कन्ट्रोलमा छैन, यो टिमले जित्छ जित्दैन मेरो कन्ट्रोलमा छैन, मेरो कन्ट्रोलमा म म्याच हेर्छु मात्र छ भनेर जब तपाईँले इन my control, मेरो कन्ट्रोलमा छ र मेरो कन्ट्रोलमा छैन छुट्याउनुहुन्छ, अब मेरो कन्ट्रोलमा भएको चिजहरूमा केही गर्नुहोस्, तपाईँको कन्ट्रोलमा भएको चिजहरूमा एउटा प्लान बनाउनुहोस्। जुन चिज तपाईँको कन्ट्रोलमै छैन त्यसलाई ह्या भन्नुहोस्। मैले जे गरे पनि यो समस्या रहिरहन्छ, यो सोच आइराख्छ, यसलाई मैले अटेन्सन दिएर मलाई प्राप्ति केही हुँदैन। अनि जब आफ्नो कन्ट्रोलमा भएको चिजहरूलाई चाहिँ तपाईँले एड्रेस गर्न थाल्नुहुन्छ, मैले सुगर नियन्त्रण गर्नु छ, आज मैले लालमोहन खानु हुँदैन, मेरो कन्ट्रोलमा छ। मलाई वेट घटाउनु छ, मैले आधी घन्टा हिँडेँ, मेरो कन्ट्रोलमा छ। आफ्नो कन्ट्रोलमा भएको चिजलाई जब तपाईँले एड्रेस गर्दै जानुहुन्छ, स्वतस्फूर्त हिसाबमा तपाईँको दिमागमा जुन ओभर थिङ्किङको कम्पोनेन्ट छ त्यो आहिस्ता आहिस्ता आहिस्ता, समय लाग्छ, महिनौ लाग्ला, वर्षौँ लाग्ला, तर त्यो कम हुँदै जान्छ। यो एउटा एकदमै सजिलो एक्सर्साइज हो। लोकाइ आफ्नो कन्ट्रोलमा भएको चिजलाई एक्ट गर्ने, आफ्नो कन्ट्रोलमा नभएको चिजलाई छोड्ने, यो बानी हामीले गऱ्यो भने चाहिँ हामीलाई एकदमै सजिलो हुन्छ।
अलिक विचारहरू आउनु एकदम स्वाभाविक कुरा होइन डाक्टर साहब। यो हामी यो सङ्ख्यामा जानै पर्ने, 60,000 आओस् कि 80,000 आओस् कि 1 लाख आओस् कि मतलब छैन, त्यो गर्ने होइन, तर खाली यसलाई चाहिँ छान्न चाहिँ पर्यो हामीले होइन डाक्टर साहब, यसको फिल्टर गर्न चाहिँ सक्न पर्यो।
त्यो मतलब पर्यो कि कुन कुन चिजले मेरो अटेन्सन
आहा
माग्छ, कुन चिजमा मेरो अटेन्सनले मलाई केही उपलब्धि हुँदैन, त्यो छुट्याउन सक्यो भने सजिलो हुन्छ। जस्तै एकदम सिम्पल इक्जाम्पल, तपाईँ र म यहाँ क्वाइट रुममा पोडकास्ट गर्दा अहिले हामी बोल्न छोडौँ, बाटोमा धेरै आवाजहरू छ, मोटरसाइकलको छ, चराको छ, कहीँ गीत बजिरह होला, तपाईँले त्यो सबलाई ध्यान दिन थाल्नुभयो भने के हुन्छ?
हजुर छन् हजुर
अब ओभर थिङ्किङ भयो, कसले यसरी चलायो, कसले ठुलो भोल्युममा रेडियो खोल्यो, किन यस्तो कराउँछन्?
हजुर
अब हेर्नु के भयो, एउटा सोचले अर्को सोच, अर्को सोचले अर्को सोच।
हजुर। हजुर।
अब तपाईँले के सोच्नु भने यो बाहिर आवाज मेरो नियन्त्रणमा छैन, मैले हाम्रो कोठालाई कसरी शान्त बनाउन सक्छुमा फोकस गर्नुभयो भने एउटा ठुलो सोचाइ आफै पन्छेर जान्छ। सो त्यो एउटा प्र्याक्टिस गर्नु पऱ्यो। सो बुझ्नु के पऱ्यो नि, ओभर थिङ्किङ भन्ने कुरा केही हुँदैन, थिङ्किङ सबलाई आउँछ, तर कुन थिङ्किङलाई महत्त्व दिने र कुन थिङ्किङलाई महत्त्व नदिने त्यो कुरा हामीले निर्क्योल गर्न सक्यौँ भने धेरै हिसाबमा हामीले थट म्यानेजमेन्ट गर्न सक्छ।
ए, ओभर थिङ्किङ भन्दा पनि ओभर थिङ्किङलाई लिएर बनाएको हाम्रो एक्टिङले चाहिँ हामीलाई दुःख दिँदो रहेछ। त्यसो भए नि त डाक्टर साहब, यो आयो त्यो आयो त्यो आयो त्यो नचाहिने कुरामा पनि गन्जागोलो हुन थाल्यो भने।
यो र हरेक चिजलाई तुरुन्तै सल्भ गर्नु पऱ्यो, हरेक चिजलाई तुरुन्तै अटेन्सन दिनु पऱ्यो, हरेक चिज अहिले नै मलाई सोचाएको कुरा भइहाल्नु पऱ्यो भन्यो भने त्यसले झन् अप्ठ्यारो पार्छ कि
ए, यसबाट कति कुरा सक्छु कति सक्दिनँ, कति मेरो बसमा छ कति मेरो बसमा छैन, कति आवश्यक बसमा भएर मात्रै पनि भएन, मलाई यो आवश्यक छ या छैन, होइन डाक्टर साहब?
यसको बारेमा म केही गर्न सक्छु कि सक्दिनँ, गर्न सक्छु गर्नु, गर्न सक्नुहुन्न छोड्नु,
सक्दिनँ। यी चिजहरूलाई अभ्यास गऱ्यो भने स्वत कम हुँदै पनि जान्छ होला डाक्टर साहब।
कम हुन्छ।
अब हामी अन्तिममा आउँदै गर्दाखेरि चाहिँ दुईवटा कुरा गरेर आजलाई बिट मार्नु डाक्टर साहब। यो अब हामीले मानसिक रोगका धेरैवटा प्रकारहरू छन्, यो अहिले हाम्रो कुराकानीमा पनि आइसक्यो, आउन त अझै अझै सजिलो रूपमा बुझौँ भनेर कमन अहिले हामीले सुनिरहेको चाहिँ डिप्रेसन र एन्जाइटी भन्ने हामीले सुनेका छौँ होइन डाक्टर साहब। एउटा खुसी हराउने रोग डिप्रेसन र डर लाग्ने रोग एन्जाइटी भनेको चिन्तित हुने रोग भनेर एउटा सिम्पल कुरा हामीले बुझेका छौँ।
चिन्ते रोग।
यो के के अवस्थाहरू अलिकति डिटेलमा चाहिँ यो भयो भने डिप्रेसन हुनसक्छ, अथवा कुन चरणमा गएपछि चाहिँ अब म डक्टरसँगै जाने, अथवा कुन कस्तो भयो भने चाहिँ मलाई एन्जाइटी हुनसक्छ या म डक्टरमै जाने अवस्था हो कि होइन भनेर सिम्पली हामीले कमनली यसलाई चाहिँ आइडेन्टिफाई गर्न सक्ने केही त्यस्ता आधारहरू छन् भने यो दुईवटा रोगको प्रकृति र डक्टरकोमा जानुपर्ने अवस्था बताइदिनु डाक्टर।
सो सामान्य हिसाबमा चिन्ता र नैराश्यता स्वाभाविक मानसिक प्रक्रिया हुन्। हामी सबैजना निराश पनि हुन्छौँ, हामी सबैजना चिन्ता पनि लिन्छौँ।
हजुर।
तर यदि तपाईँले लगातार हप्तौँ अथवा महिनौसम्म डिप्रेसनको हकमा निराशा, दिगदारीपना, शरीरमा जोस, जाँगर, फुर्ती, उत्साह, उमङ्ग कम हुँदै जाने, कुनै चिजमा पनि रमाइलो र आनन्द अनुभव नहुने, आफूलाई रमाइलो लाग्ने चिजहरूमा पनि आफ्नो इन्ट्रेस्ट घट्दै जाने, ध्यानमा समस्या र कहिलेकाहीँ चाहिँ जीवनै खेर फालौँ भन्ने किसिमको लक्षणहरू आउन थाल्यो भने चाहिँ निरन्तर रूपमा यो चाहिँ डिप्रेसिभ डिसअर्डर, डिप्रेसनको रोगको रूपमा देखा पर्छ। त्यस्तै सामान्य चिन्ता आउनु स्वाभाविक प्रक्रिया, तर तपाईँ जुनसुकै बेला चिन्तित भइराख्नुभयो, दिमागले सोच्या सोचै गर्यो, तपाईँ आँखा बन्द गर्दाखेरि पनि सुत्न सक्नुहुन्न, दिमागमा कुरा खेलिराख्छ, प्रत्येक अवस्थामा तपाईँले शरीरमा कम्पन, ढुकढुकी, छटपटी जस्तो अनुभव भइरहेको छ र त्यो अवस्थाले गर्दाखेरि चाहिँ तपाईँले आफ्नो दैनिक कामकाज व्यवहार गर्न सक्नु भएन भने त्यो चाहिँ एङ्जाइटी डिसअर्डरको लक्षण हुन्छ। अब एङ्जाइटी डिसअर्डर चाहिँ ब्रोड छ, कुनै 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 एङ्जाइटी चाहिँ सामान्य जेको पनि चिन्ता हुने हुन्छ, त्यसलाई हामी जेनरलाइज एङ्जाइटी भन्छौँ भने कुनै किसिमको एङ्जाइटी चाहिँ स्वाभाविक एउटा निश्चित प्रक्रियामा मात्र डर हुन्छ, जस्तो प्लेन चढ्न डर लाग्ने, पहाड चढ्न डर लाग्ने, पौडी खेल्न डर लाग्ने, किरासँग डर लाग्ने, रगत देख्यो भने डर लाग्ने, त्यसलाई चाहिँ हामी फोबिया भन्छौँ।
ए हजुर।
त्यस्तै कुनै कुनै डर चाहिँ कस्तो चिन्ता हुन्छ भने मैले चुकुल लाइनँ कि, मैले हात धोएको सफा भएन कि, मैले सामान ठिक ठाउँमा राखेँ कि राखिनँ, मेरो फोन पो खस्यो कि। सो आफूलाई थाहा छ मैले चुकुल पनि लाएँ, मैले ग्यास पनि निभाएँ, तर तपाईँ बारम्बार चेक गरिराख्नुपर्ने, हेरिराख्नुपर्ने, आफूलाई भ्यालिडेसन दिइराख्नुपर्ने भने त्यो ओसिडी भन्ने एङ्जाइटी हुन्छ होइन। सो एङ्जाइटी रोगका विभिन्न प्रकारहरू छन्, तर चाहे डिप्रेसन होस् चाहे एङ्जाइटी होस्, कहिले भेट्ने त भन्दाखेरि र कसलाई भेट्ने भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुन्छ। कहिले भेट्ने भन्ने कुरा चाहिँ त्यसको निश्चित समय छैन, तर यी लक्षणहरूले तपाईँको सम्बन्ध, तपाईँको व्यवहार र तपाईँको दैनिकीमा असर गर्न थाल्यो भने त्यो भेट्ने टाइम हो। अब सम्बन्ध, व्यवहार र दैनिकी मान्छेको अवस्था अनुसार फरक हुन्छ। विद्यार्थीको लागि फरक होला, पढाइ बिग्रिँदै गयो, स्कुल जान मन लागेन, साथीहरूसँग काम गर्न सकेन, खेल्न सकेन, त्यो होला। वयस्क व्यक्तिको लागि काममा जान मन लागेन, साथीहरूसँग भेट्न मन लागेन, शरीरमा जाँगरै आएन, फुर्ती नै आएन, थकान अनुभव भयो, त्यो होला। सो उमेर अनुसार फरक पर्ला, तर यो लक्षणहरूले कामकाजमा असर गर्न थाल्यो भने चाहिँ तपाईँले भेट्नुपर्छ। अब कसलाई भेट्ने? अब तपाईँ ग्रामीण भेगमा हुनुहुन्छ कि सहरी भेगमा हुनुहुन्छ त्यसमा एकदम महत्त्वपूर्ण हुन्छ। तर विशेषज्ञ भेट्नु अगाडि सबैभन्दा पहिला आफ्नो मन मिल्ने मान्छेसँग भेट्नु पर्यो।
हजुर।
त्यो अभिभावक हुनसक्छ, त्यो साथी हुनसक्छ, त्यो आफ्नो मेन्टर हुनसक्छ, त्यो आफूले एकदम मानेको व्यक्ति हुनसक्छ।
यी व्यक्तिहरूसँग कुरा गर्दाखेरि धेरै समस्या त्यहीँ पनि अलिकति हल हुन सक्ने चान्स हुन्छ। मात्र उहाँहरूले सुनिदिनु पर्यो, पूर्वाग्रह राख्नु भएन, जजमेन्टल हुनु भएन र सपोर्ट गर्नु पर्यो है। त्यसपछि सेकेन्ड फेजमा तपाईँ ग्रामीण भेगमा हुनुहुन्छ भने तपाईँले कसलाई भेट्ने भन्दा प्राथमिक स्वास्थ्य उपचार केन्द्रको स्वास्थ्यकर्मी, मनोचिकित्सक चाहिँदैन।
हजुर हजुर।
त्यो एउटा हेल्थ असिस्टेन्ट हुनसक्छ, त्यो एउटा नर्स हुन सक्नुहुन्छ, त्यो एउटा एमबिबिएस डक्टर हुनसक्छ। त्यो तपाईँको पहिलो कन्ट्याक्ट पोइन्ट हो। अथवा आजकल ग्रामीण भेगमा 6 महिने मनोसामाजिक तालिम प्राप्त गरेको मनोविमर्शकर्ताहरू हुनुहुन्छ।
ए हजुर।
आमा समूहका केही व्यक्तिहरूलाई मानसिक स्वास्थ्यको तालिम दिएको छ, फिमेल कम्युनिटी हेल्थ भलिन्टियर्सहरूलाई मानसिक स्वास्थ्यको, सो जानकार, मानसिक स्वास्थ्यमा जानकार व्यक्तिहरूलाई तपाईँले भेट्नु पर्यो। भेटेपछि के उपचार गर्ने, कहाँ जाने, त्यो उहाँहरूले सहयोग गरिदिनुहुन्छ। नेपाल सरकारले प्राथमिक स्वास्थ्य उपचार केन्द्रमा आधारभूत मानसिक स्वास्थ्य समस्या, त्यसमा डिप्रेसन पनि पर्छ, एङ्जाइटी पनि पर्छ, छारे रोग पर्छ र रक्सीजन्य पदार्थको प्रयोग पर्छ, त्यसको उपचार प्राथमिक स्वास्थ्य उपचार केन्द्रमा हुने हाम्रो प्रोटोकल छ र केही न केही समस्याको समाधान त्यहाँ हुन्छ। नभएको केसमा उहाँहरूले रिफर गर्ने मेकानिजममा राखिदिनुहुन्छ। अब तपाईँ सहर केन्द्रित ठाउँमा हुनुहुन्छ भने तपाईँसँग अप्सन धेरै छ। तपाईँले जेनरल प्र्याक्टिसनर डक्टरहरूसँग भेट्न सक्नुहुन्छ या त्यो मामलामा जो कोही चिकित्सकसँग पनि भेट्न सक्नुहुन्छ, तर कुरा खुलेर राख्नु पर्यो।
हजुर।
तपाईँले नराखिदिने, उहाँले नसोधिदिने वातावरण हुनु भएन। सहर केन्द्रित चिकित्सकहरू व्यस्त हुन सक्ने अवस्था भएकोले कहिलेकाहीँ मानसिक स्वास्थ्य समस्याको समस्या आफ्नो कन्सर्न राख्न समय अभाव हुन सक्ने भएकोले तपाईँले राख्न सक्नु पर्यो र उहाँले सुनिदिन सक्नु पर्यो। त्यसपछि दोस्रो मनोवैज्ञानिक परामर्शकर्ताहरू, क्लिनिकल साइकोलोजिस्टहरू, त्यसपछि आजकल काउन्सिलरहरू पनि हुनुहुन्छ, उहाँहरूका पनि जान सक्नुभयो है। तर यसको विशेषज्ञको हिसाबमा चाहिँ सबैभन्दा समष्टिगत हिसाबमा सपोर्ट पाउने विशेषज्ञ चाहिँ मानसिक स्वास्थ्यकर्मी, जसलाई हामी साइकियाट्रिस्ट भन्छौँ, उहाँहरूका तपाईँहरू जान सक्नुहुन्छ। धेरैजनालाई के लाग्छ भने, यो म कमनली भेट्छु कि मानसिक स्वास्थ्यकर्मीका गयो भने औषधि खानिदिइहाल्नुहुन्छ भन्ने उहाँहरूको कन्सर्न हुन्छ है।
हजुर।
अब त्यो पनि तपाईँले आफै राख्ने हो कि तपाईँले डाक्टर मलाई गाह्रो भएको छ, तपाईँले मलाई हेल्प गर्नु, तर मलाई अहिले औषधि खाइहाल्न मन छैन, खानुपर्ने कारण के छ होइन, चिकित्सकले अफर गर्नुभयो भने तपाईँहरूले आफैले डिस्कसन गर्ने हो। कसैले पनि तपाईँको इच्छा विपरीत तपाईँलाई जबरजस्ती औषधि उपचार त गर्दै गर्दैन र त्यस्तो केसमा चाहिँ चिकित्सकले कहिलेकाहीँ रिफरल गरिदिनुहुन्छ, राम्रो काउन्सिलरका पठाइदिनुहुन्छ, त्यो इम्पोर्टेन्ट हुन्छ। तर कहिलेकाहीँ होइन मलाई डक्टरका गयो भने त औषधि राखिदिन्छ भनेर सही ठाउँमा नजाँदाखेरि फेरि दुर्घटनाहरू पनि हुनसक्छ है।
हजुर।
सो विशेषज्ञसँग कुरा गर्नुहोस्, पार्टनरसिप गर्नुहोस्, तपाईँलाई के चाहनुहुन्छ त्यसको बारेमा डिस्कसन हुन्छ र त्यो अनुसारको चाहिँ उपचार गर्नुहुन्छ। उपचार एक प्रकारको काउन्सिलिङ, साइकोथेरापी बेस्ड उपचार हुन्छ, यसका विभिन्न आयामहरू छन्, त्यसको डिटेलमा नजाउँ।
हजुर।
अर्को चाहिँ रोगको निदान गरेर विज्ञानबाट आधारित सिद्धान्तमा केही समयलाई केही औषधोपचारहरू पनि गरिन्छ होइन। दुइटैका फाइदा बेफाइदा दुइटै छन्, तर त्यो फाइदा बेफाइदा तपाईँले च्याट जिपिटीलाई सोध्ने होइन, तपाईँले जो पायो त्यसलाई सोध्ने होइन, त्यो चाहिँ त्यही विशेषज्ञलाई सोध्नुभयो भने उहाँले मजाले बताइदिनुहुन्छ र तपाईँको लागि बेस्ट के हुन्छ त्यसको आधारमा उपचार गर्नुहुन्छ।
हजुर।
एउटै कुरा ध्यानमा चाहिँ के राख्नुपर्छ भने मानसिक स्वास्थ्य समस्या चाहिँ दीर्घकालीन स्वास्थ्य समस्या हुनसक्छ।
हजुर।
त्यसैले आज तपाईँलाई ठिक भयो भन्दै भोलि तपाईँलाई समस्या हुँदैन भन्ने चाहिँ हुँदैन। त्यसकारण सबैभन्दा राम्रो उपाय चाहिँ आफूलाई सहयोग गर्ने स्वास्थ्यकर्मीसँग दीर्घकालीन सम्बन्ध राख्न एकदम जरुरी छ र त्यो दीर्घकालीन सम्बन्धको आधारमा उपचारलाई परिष्कृत गर्दै जाने, आवश्यकता अनुसार उपचारलाई चेन्ज गर्दै जाने, यताउता रिफर गर्दै जाने काम चाहिँ विशेषज्ञले गर्नुहुन्छ।
हजुर डाक्टर साहब, फाइनल्ली चाहिँ ठ्याक्कै अहिले मैले सम्झिहालेँ डाक्टर साहबले कुराकानी गर्दै, यो कुरा गरेर आजलाई हामी अन्त्य गरौँला। जुन यो कुराहरू सेयरिङ गर्ने कुराहरू छ नि डाक्टर साहब, जस्तो हाम्रो चाहिँ गाउँघरतिर कस्तो छ भन्छन् भने मनको बह कसैलाई नकह भनिदिएको छ क्या, मनमा बह भइरहेको हुन्छ कसैलाई भन्दैन, अब गाँठो परेर बस्यो नि त। अब यो यसले सम्बन्धहरूमा अप्ठ्यारो परिरहेको होला, पारिवारिक रूपमा पनि अब मान्छे त एक्लोपन छ होइन, मोबाइलतिर छ, हुनलाई 5 जनाको फ्यामिली छ तर 5 जना नै एक्लो एक्लो 5-5-1 छ कि होइन। यस्तै अब साथीभाइको बिचमा यस्तो कुराहरू इन्टरेक्सन गर्ने या आफ्ना आफ्ना सजिला अप्ठ्यारा जिन्दगीका कुराहरू, जस्तो यो कफी टकिङको कुराकानी होला, यो चाहिँ कति जरुरी छ डाक्टर साहब यो मानसिक रोगबाट बच्नको लागि? एउटा स्वस्थ रहँदाखेरि नै यी चिजहरू गऱ्यो भने त्यहाँसम्म पुग्न सकिँदैन। यो कुराहरू गर्ने, सेयरिङ गर्ने, केयरिङ गर्ने पार्ट चाहिँ कति महत्त्वपूर्ण छ डाक्टर साहब, यसमा के भन्नुहुन्छ?
यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। जो कोहीलाई सेयर गर्न जरुरी छैन,
ए हजुर।
तर ट्रस्टेड एडल्ट, विश्वासिलो पात्र को छ त?
त्योसँग चाहिँ सेयर गर्नुपर्छ। नत्र हामीले सिधा हिसाब हेरौँ, एउटा ड्यामले पानीलाई रोकेर राख्यो भने कति समय रोक्छ? एउटा अवस्थामा पानी भरिँदै गयो भने त ड्याम फुट्न पनि सक्छ नि त। मन पनि त्यस्तै हो, मनको पनि एउटा सीमा हुन्छ। जब त्यो पीडा उत्कर्षमा पुग्छ त्यो बाँध फुट्न सक्छ। त्यसैले त्यो बाँध नफुट्नको लागि भरिएको पानीलाई निष्कासन गरिराख्नुपर्छ। त्यो निष्कासन गर्ने माध्यम चाहिँ यही ट्रस्टेड एडल्टहरू हुन्छ। मनको बात तपाईँले के भन्नुभयो?
मनको बह कसैलाई नकह भन्छ,
सो मनको बह मन मिल्नेलाई कह हुनु पऱ्यो क्या, त्यो हामीले चेन्ज गर्नु पऱ्यो।
कह भन्न पर्यो। ओहो।
र आफ्नो मन मिल्ने, तर मन मिल्ने मान्छेले चेन्ज गरेपछि मन मिल्ने मान्छेको एकदमै महत्त्वपूर्ण जिम्मेवारी छ है। गोपनीयता राखिदिनु पऱ्यो। ए यसले त मलाई यस्तो भन्यो नि, भएन भएन, त्यस्तो गर्नु पाइएन। गोपनीयता राखिदिनु पऱ्यो, सम्मान राखिदिनु पऱ्यो, उसलाई गिल्टी नबनाइकन मलाई सेयर गरेकोमा धन्यवाद, म छु, म कोसिस गर्छु भन्ने भावना उसलाई उत्प्रेरित गर्न सक्नु पऱ्यो। र त्यो व्यक्तिले आफ्नो क्यापेसिटीमा कुरा सुन्दाखेरि पनि त्यो व्यक्तिलाई सहज नभएको अनुभव गरेमा उपचारमा लानको लागि चाहिँ उत्प्रेरित गर्नु पऱ्यो। त्यो गरेन भने चाहिँ फेरि
फेरि भएन, फेरि त्यो झनै झनै।
झनै झनै नराम्रो हुन्छ।
हजुर हजुर, हुन्छ डाक्टर साहब, साह्रै महत्त्वपूर्ण समय दिनुभयो, धेरै राम्रो कुराकानी भयो, यसबाट हाम्रा दर्शकहरूलाई पनि धेरै लाभ भयो होला भन्ने अपेक्षा गर्छु। आजलाई यो महत्त्वपूर्ण समय र संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद छ डाक्टर साहब।
हस्, मलाई पनि बोलाइदिनु भयो।
Thank you so much.
यस्तो इम्पोर्टेन्ट कुरा, यो जहिले पनि देखिने घाउको कुरा हुन्छ, मानसिक स्वास्थ्य समस्या चाहिँ नदेखिने घाउ हो।
हजुर,
त्यसकारण मेरो त एउटै मेसेज हो सबलाई, आफूलाई गाह्रो भएको छ भने मन मिल्ने मान्छेसँग मनको कुरा राख्नुहोस् र मनको कुरा सुनिदिने मान्छेले चाहिँ गम्भीरतापूर्वक त्यसलाई लिएर कसरी हुन्छ सहयोग रिफरल गर्ने कोसिस गरिदिनु भयो भने धेरैजनालाई हामीले समस्याबाट बचाउन सक्छ। Thank you.
हस्, thank you doctor साहब, thank you so much.
हस्, धन्यवाद।
हस्।